हाम्रो खेलकुदको हाम्रो खेलकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म प्रकाश तिमिल्सिना हार्दिक नमस्कार गर्न चाहन्छु। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ युट्युब च्यानल मार्फत र त्यसको केही दिनपछि हामी यसलाई फेरि फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। अब चर्चा फेरि पनि खेलकुदकै र एकजना खेलकुदको व्यक्तित्वसँग खेलाडीसँग हामी आज चर्चा गर्न गइरहेका छौँ। नेपालको खेलकुद इतिहासमा भन्ने हो भने कराते र तेक्वान्दोलाई मुख्यतः एकदम सफल खेल मानिन्छ। 1979मा नेपालमा आयोजना भएको 8औं दक्षिण एसियाली खेलकुदबाट समावेश गरिएको करातेले थुप्रै सफलता प्राप्त गरेको छ। त्यो 8औंमा होस् या हामीले पछिल्लो पटक 13औं दक्षिण एसियाली खेलकुदलाई हेऱ्यौँ भने पनि कराते एउटा सफलताको हिसाबले हेर्ने हो भने अग्रभागमा नै आउने गरेको छ। करातेको इतिहास लामो छ। एसियन गेममा पनि हामीले 2 वर्ष अगाडि एरिका गुरुङले रजत पदक जितेर अर्को एउटा इतिहास रचिसक्नु भएको छ। कराते नेपालको सफल खेल हो र त्यो खेलका एकजना खेलाडी विप्लभलाल श्रेष्ठ हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, thank you दाइ।
यो सन्दर्भ चाहिँ जोड्नै पर्ने रहेछ। आउने मन चाहिँ विप्लवलाई लाग्यो भन्ने कुरा चाहिँ आजै मात्रै थाहा पाएँ मैले, योभन्दा अगाडि चाहिँ थाहा थिएन मलाई।
हजुर दाइ, तपाईँको हेरिरहन्थेँ म पोडकास्ट।
हो र?
मलाई त्यो हेरिरहँदाखेरि त्यो टाइम गएको पनि चाल पाउँदिनँ थिएँ म।
ए, अरू अरूको पनि सुन्ने गर्नुभएको छ?
म त सुनिरहन्थेँ दाइ, मजा एकदम फ्लुएन्सी मजा लाग्थ्यो मलाई सुन्न।
ए हो, यो चाहिँ पहिलो अनुभव हो?
पोडकास्टको त मेरो पहिलो अनुभव हो।
पहिलो अनुभव है।
हजुर
भनेपछि त समय आउँदो रहेछ नि त, मैले आफैले बोलाउने समय आयो नि त, होइन?
हजुर दाइ,
विप्लवले मलाई भन्नुभन्दा अगाडि मैले आफैले अप्रोच गर्ने समय आयो।
हजुर दाइ, आएछ।
अब अलिकति तपाईँको चाहिँ हामीले खेल जीवनलाई हेऱ्यो भने चाहिँ तपाईँ झन्डै झन्डै एक दशक नेसनल टिममा रहेर खेल्नुभयो होइन?
हजुर
त्यो क्रममा तपाईँको खेल जीवनको सबैभन्दा हाइलाइट भन्नु पऱ्यो भने हामीले 13औं दक्षिण एसियाली खेलकुद नै हो,
हजुर, त्यही नै हो।
जहाँ चाहिँ तपाईँले आफ्नै देशमा आयोजना भएको होइन 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्नुभयो। त्यो जर्नी अलिकति तपाईँलाई सम्झ्यो, रिकल गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
म त त्यो समय सम्झिँदाखेरि म त्यो बेला त्यो एचिभमेन्ट नै कस्तो थियो भन्ने कुरा मलाई त्यो बेला थाहा नै थिएन कि। समय बित्दै गइसकेपछि त्यो एचिभमेन्टको भ्यालु कस्तो हुँदो रहेछ भन्ने मैले अहिले बल्ल बुझ्दैछु कि।
ए, त्यति बेला चाहिँ त्यो महसुस गर्न त्यति सक्नु भएन कि?
त्यो बेला त जस्ट अब कराते खेल्दै थिएँ मैले सबैलाई भनि नै आइरहेको कुरा हो। म हबीको हिसाबले स्टार्ट गरेको मान्छे, म स्पोर्ट्सलाई रमाएर मात्रै बसिरहेको थिएँ। अनि त्योभन्दा अगाडि पनि धेरै इन्टरनेसनल गेम खेल्यो, धेरै गेमहरू खेल्थेँ। जित हारलाई म इजी तरिकाले एक्सेप्ट गर्न सक्थेँ र साफ गेम जितिसकेपछि चाहिँ बिस्तारै चाहिँ अब त्यो गेमप्रति पोटेन्सियल चाहिँ अलिकति बढ्दै गयो क्या, किनभने सबैले प्रेज गर्न थाल्यो ल होइन नयाँ जेनेरेसन हो, you can do it होइन, जस्तो अझै गर्नुपर्छ भन्ने खालको कुरा आइसकेपछि आफूलाई पनि त्यो मोटिभेसन अझ अब आफै मोटिभेट हुन थालेँ कि म त्यो कुराहरूले। अनि बल्ल म चाहिँ गेमप्रतिको क्रेज बढ्दै गयो क्या। त्यसपछि झन् कोभिड भयो, अनि कोभिडको टाइमभरि त त्यो क्रेज बल्ल त्यहाँबाट मलाई फिल हुन थाल्यो कि।
त्यसले तपाईँलाई एउटा कमिटमेन्ट पनि आयो तपाईँमा?
एकदमै म त स्पोर्ट्सप्रति त्यसपछि चाहिँ कमिटेड चाहिँ अब म चाहिँ यसको लागि एक्स्ट्रा चिज चाहिँ अब म गरौँ भन्ने खालको जस्तो भाइब्स पनि मलाई त्यहाँबाट अझै फिल भयो।
फेरि त्यति बेलाको सफलताको हेर्ने हो भने त हामीले थुप्रै राम्रो सफलता प्राप्त गरेको, नेपालले 51वटा स्वर्ण पदक जितेको मध्ये तपाईँहरूकोबाट कति 12-13वटा त तपाईँहरूकै थियो, 11वटा तपाईँहरूकै थियो होइन?
हजुर, 11वटा।
तेक्वान्दो त्यो बेलामा पनि तेक्वान्दोकै करातेकै बढी थियो नि त मेडल होइन?
हजुर हजुर, दुइटा।
अब त्योभन्दा अगाडि चाहिँ तपाईँको लागि के, अब तपाईँ सबै चिजलाई सहज लिने एउटा तपाईँको स्वभावको हिसाबले पनि एकदम सहज लिने बानी देखिन्छ नि होइन?
हजुर,
त्यति बेलासम्म चाहिँ तपाईँ सिरियस हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन सिरियस त नभएको होइन, मैले भने त हबीको हिसाबमा लिइरहेको थिएँ, यसलाई मैले प्यासन बनाएको थिइनँ कि हबी थियो। म स्पोर्ट्स सँगैसँगै आफ्नो त्यो बेला म पढाइ पनि गर्दै थिएँ।
एज पनि त तपाईँको 22 होइन?
त्यस्तै 22 थियो।
आजभन्दा 6 वर्ष अगाडि भनेपछि त 22।
म त्यो बेला भर्खर ब्याचलर सकेर बिस्तारै म घरमा बुवालाई व्यवसायमा हेल्प गर्दै थिएँ। बिस्तारै मेरो लाइफ पनि चेन्ज हुँदै थियो, म स्पोर्ट्स पनि इन्जोय गरिरहेको थिएँ क्या। त्योभन्दा अगाडि पनि स्पोर्ट्सलाई धेरै नै इन्जोय गरेर म धेरै ठाउँमा खेल्न गएँ। म त्योभन्दा अगाडि पनि होइन, म हरेक कुनै पनि मैले गेमहरू छोडिनँ त्यो टाइममा। म हरेक नेसनल गेम खेलिरहेको हुन्थेँ, हरेक नेसनल गेममा मेरो एचिभमेन्ट आइ नै रहेको हुन्थ्यो। हरेक समय म टिममा बसेर कहीँ न कहीँ देशलाई प्रतिनिधित्व गरि नै रहेको हुन्थेँ। अनि त्यसपछि कोभिडमा स्तब्ध भइसकेपछि चाहिँ गेमप्रतिको एडिक्सन अझै त्यो बेला चाहिँ बढी फिल भयो क्या। रोकियो नि त, के गर्न पाइएन नि त। अनि त त्यसपछि चाहिँ अनि कहिलेबाट यो सक्छ, कहिलेबाट स्टार्ट गरौँ, अब त मसँग टाइम पनि कम छ, म 22 वर्ष पुगिसकेँ, अब थोरै समय छ, अब फटाफट खेलेर फटाफट एचिभमेन्ट लिएर यसलाई चाहिँ अब टाइममै सबै कुरा चाहिँ लिएर बसिहाल्नुपर्छ, पछि फेरि यो अवसर आउँदैन भनेर हतार चाहिँ त्यहाँबाट सुरु हुन थाल्यो क्या बल्ल त।
त्यसले चाहिँ बलि तपाईँलाई त्यो अझ बढी जाँगर दियो।
हजुर।
ए, अब त्यो त्यहाँसम्म आउनु त फेरि विप्लवलाई त चिन्ने भनौँ न, खास गरी तपाईँको करातेको परिवारभन्दा बढीले चिनेको चाहिँ त्यसपछि हो नि त तपाईँलाई, होइन त?
हजुर, त्यसपछि हजुर।
जब तपाईँ नेसनल टिममा आइसकेपछि त करातेको परिवारले तपाईँलाई चिन्ने नै भयो होइन, देशव्यापी तपाईँको एउटा खालको नाम त थियो नै, तर त्यो त एउटा सर्टेन एरियाभित्र थियो।
हजुर।
त्यसपछि चाहिँ तपाईँको परिचयमा आफूले फिल गरेको कतिको त्यो फराकिलो पाउनुभयो?
त्यसपछि त अब बिस्तारै आफ्नो बाहिरको फ्रेन्ड सर्कलहरूमा पनि थाहा हुँदै गयो। आफ्नो स्कुल कलेज त्यो टाइममा त नजिकै थियो नि त, म भर्खर भर्खर छुटेको टाइम थियो, सबै ठाउँबाट एप्रिसिएसन आउँदै थियो। घर फ्यामिलीबाट अलिक डिफ्रेन्ट खालको रेस्पेक्ट, आफ्नो टोल समाज सबै ठाउँबाट त्यो एप्रिसिएसन पाउँदै जाँदाखेरि चाहिँ अझै चाहिँ अनि फिल भयो क्या, अब थोरै समय छ, अझै धेरै कुरा गर्नुपर्छ र यो कुरालाई चाहिँ अझै प्रोफाइल बनाउँदै जानुपर्छ भन्ने महसुस चाहिँ त्यहाँबाट हुँदै गयो।
अब त्यो त तपाईँले आफ्नो करियरको एउटा उच्चतम बिन्दु थियो, तपाईँले जहाँ चाहिँ 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्नुभयो, तर त्योभन्दा अगाडिको त जर्नीको त होला तपाईँको पनि होइन?
हजुर हजुर।
त्यो चाहिँ अब कराते चाहिँ हबीको रूपमा तपाईँले सुरु गर्दा तपाईँको उमेर कति थियो?
म स्टार्ट गर्दाखेरि त त्यसै 15-16 वर्ष थिएँ। त्योभन्दा अगाडि पनि म कराते चाहिँ खेल्थेँ। म कराते चाहिँ त्यो बेला खेल्नुको कारण चाहिँ मेरो काका आफै करातेको खेलाडी, उहाँ चाहिँ
उहाँ त आठौँको गोल्ड मेडलिस्ट नै हुनुहुन्छ, सुरेन्द्र श्रेष्ठ।
हजुर हजुर सुरेन्द्र।
हजुर।
अनि उहाँको लाइफस्टाइल देखेर अब म चाहिँ त्यो बेला एट्र्याक्ट भएको क्या।
ए, आफ्नो काकाको लाइफस्टाइल देखेर।
अब हरेक महिना बाहिर बाहिर देश विदेश खेल्न गइराख्नु हुने, उहाँको लाइफस्टाइल, पत्र पत्रिकामा फोटो आउने, न्युज आउने, त्यो देखेर चाहिँ म पनि यस्तै हुन्छु भन्ने खालको चाहिँ मेरो इच्छा थियो। त्यसबाट सुरु गरेको। त्यो बेला बच्चै थिएँ, त्यति भने त म त्यो
भने तपाईँको आफ्नो हिरो चाहिँ काका
मेरो लागि त उहाँ नै हो।
खेलको हिसाबले चाहिँ होइन?
हजुर
उहाँले 99मा आठौँ साफमा जित्नुभयो, तपाईँले 2019मा आएर भनेपछि 20 वर्षको ग्यापमा काकाकै एचिभमेन्ट तपाईँले पनि प्राप्त गर्नुभयो होइन त, 20 वर्षको दौरानमा।
हजुर पाएँ।
हजुर।
हजुर हजुर।
अनि काकाको बारेमा भन्दै हुनुहुन्थ्यो।
अनि उहाँबाट चाहिँ त्यो कुराबाट लोभिया भनौँ न, बच्चाको त्यो लोभ क्या, त्यो एक्साइटमेन्ट के, त्यो चिज देखेर त्यो पाउने रहर। त्यसपछि केही समय खेलियो, अब त्यो बेला बच्चै थियो। अनि
त्यति बेला तपाईँ काकासँगै हुनुहुन्थ्यो, तपाईँहरूसँगै हुनुहुन्थ्यो कि?
होइन, त्यो बेला पनि मेरो काका चाहिँ बितिसक्नु भएको थियो।
ए, बाहिर गइसक्नु भएको थियो?
क्यानाडा हुनुहुन्थ्यो उहाँ त्यो बेला पनि।
उसमा मतलब यहाँ साउथ एसियन गेम जित्दाखेरि कि त्योभन्दा पछाडि जानुभयो?
त्योभन्दा पछाडि 5-6 वर्षपछि जानुभयो उहाँ, 2000 कति 21-2तिर जानुभयो।
ए, ओके ओके ओके। अहिले पनि क्यानाडा हुनुहुन्छ नि?
अहिले पनि क्यानाडा हुनुहुन्छ।
क्यानाडा हुनुहुन्छ। अस्ति बिचमा आउनुभयो एक वर्ष अगाडि होइन?
हजुर हजुर हजुर
त्यही त उहाँसँग भेट्ने भने समय चाहिँ मिलेन कि।
हजुर।
अँ
अनि उहाँ हुनुहुन्न थियो, तर त्यही मैले भने त म बच्चा हुँदादेखि नै उहाँसँग हुर्किएको।
अँ
म मेरो बुवा मम्मीसँग भन्दा बढी काकासँग सुत्न रुचाउँथेँ।
ए
अनि उहाँ साफ गेम खेल्दाखेरि हामीले टिभीमा घरमा सबैजना परिवार बसेर हेरेका थियौँ।
अँ
अनि त्यो चिजहरूले नै हिट हुँदै गइसकेपछि, ठुलो भइसकेपछि त्यो कुरा प्यासन चाहिँ त्यो हबी भनौँ न, त्यो इच्छा चाहिँ पछि बिस्तारै प्यासनमा चेन्ज भइसकेको रहेछ। मैले चाहिँ खालि मेरो यो हबी नै थियो, हबी नै थियो भनेर सोचिरहेको थिएँ, तर यो प्यासनमा चाहिँ चेन्ज भइसकेको रहेछ क्या।
अनि कसले लग्यो त तपाईँलाई, कहाँ जानुभयो तपाईँ मतलब ट्रेनिङको लागि भनेर चाहिँ?
म बच्चा हुँदा एकचोटि काकाले मलाई यहीँ बङ्गलामुखीतिर खेलाउनु लाउनु भएको थियो।
अँ
त्यो केही समय खेल्यो, फेरि छोडियो। अनि पछि त एसएलसी पछि म रङ्गशाला खेल्न गएको।
अँ
त्यो खेल्न जाने बेला त अनि म आफै अलिक बुझ्ने पनि भइसकेको थिएँ।
अँ
म आफै गएर त्यहाँ ट्रेनिङ गर्न सुरु गरेँ। त्यसपछि त्यहाँबाट चाहिँ म विनोद शाक्य गुरु, हाम्रो 11औँ साफो गोल्ड मेडलिस्ट हुनुहुन्छ, उहाँबाट मेरो प्रशिक्षण सुरु भयो।
हजुर, जो पनि उहाँ पनि गोल्ड मेडलिस्ट हुनुहुन्छ। गोल्ड मेडलिस्ट हुनुहुन्छ।
म फर्स्टमै उहाँसँग ट्रेनिङ गर्न पाउँदाखेरि चाहिँ मलाई एकदमै धेरै राम्रो भयो, किनभने मैले सबै एडभान्स लेभलको ट्रेनिङहरू सिक्न पाएँ, गर्न पाएँ। र ममा नि त्यो बेला अलिकति ठुलो भइसकेको थिएँ, म सबै कुरा एडप्ट गर्न सक्ने भइसकेको थिएँ।
तपाईँलाई सिकाउँदाखेरि त उहाँ गोल्ड मेडलिस्ट भइसक्नु भएको थियो होला सायद। हजुर।
उहाँले त्यो बेला आर्मी टिम हेर्नुहुन्थ्यो, अनि म आर्मीको टिममा त्यही दाईहरूसँगै खेल्थेँ।
ए हजुर।
अनि मलाई लगभग उहाँले 1-1.5 वर्षमै म यो नेसनल गेम फाइट गर्न सक्ने खालको क्यापेबल बनाइसक्नु भएको थियो मलाई।
ओके।
2 वर्षको अन्तरालमा नेपालगञ्जमा भएको कतिौँ राष्ट्रिय गेम हो, जस त्यहाँबाट चाहिँ म नेसनल टिममा चाहिँ परेको हुँ।
ए
त्यहाँबाट चाहिँ म नेसनल टिममा परेँ, त्यहाँबाट खेल्दै गरेँ। गेममा कहिलेकाहीँ हार जित भइरह्यो, तर एउटा नेसनल लेभलसम्म चाहिँ त्यहाँबाट पुग्न सुरु भइसकेपछि चाहिँ त्यहाँ गोल्ड मेडल जितिसकेपछि चाहिँ निरन्तर।
कति सालको कुरा थियो त्यो?
अस्ति भर्खर हामी नेपालगञ्ज जाँदा त्यो रङ्गशालामा म त्यही रङ्गशालामा के कार्यक्रम भएर गएको थिएँ, मैले ठ्याक्कै सम्झिहालेँ, त्यो बेला म यहीँ खेलेको है भनेर मैले सम्झिहालेँ। त्यो सायद 69, 70 साल हो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अब त्यो गेमको सर्टिफिकेट हेऱ्यो भने चाहिँ मलाई थाहा हुन्छ। त्यही 70 69 यस्तै के हो कि जस्तो लाग्छ मलाई, कि 71 होला, यस्तै के होला
अनि अब सुरुवातको दिनमा चाहिँ तपाईँ अब पहिला पनि कराते खेलिसक्यो भनेपछि त्यसको बारेमा तपाईँलाई अलिअलि जानकारी त थियो।
थियो।
जब तपाईँ रङ्गशाला गइसकेपछिको तपाईँको जीवनमा तपाईँ त आफ्नो चोइसले जानुभयो नि त त्यहाँ होइन, म सिक्छु नै भनेर जानुभयो। त्यसपछि तपाईँ आएको जीवनमा तपाईँ त्योभन्दा अगाडि कस्तो र त्योभन्दा पछाडि चाहिँ तपाईँले फिल गर्दै गएको आफूमा आएको चेन्जहरू चाहिँ कस्तो पाउनुभयो?
त्योभन्दा अगाडि त नर्मल एउटा स्कुल लाइफमा बिताइरहेको बच्चै थियो, के सही के गलतै थाहा थिएन आफूलाई। त्यहाँ गइसकेपछि अब विभिन्न सर्कलको साथीभाइ, स्पोर्ट्सदेखि स्पोर्ट्समा त सबै फिल्डको साथीहरू भेटिन्छ, यङ पनि भेटिन्छ, बच्चा पनि भेटिन्छ, बुढो पनि भेटिन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ अब सबैको व्यवहार हेर्दा हेर्दा गर्दा गर्दा विभिन्न कुराहरू चाहिँ सिक्न सुरु गरिसकेको रहेछु कि मैले। त्यो बेला चाहिँ मैले जानिनँ, थाहा थिएन। तर म मेरो अरू कलिग्सहरूभन्दा म अलिक एक्स्ट्रै भइसकेको थिएँ कि त्यो टाइममा, अलिक म बढी नै कुरा व्यवहारमा परेको हुनाले म बुझ्ने भइसकेको रहेछु त्यो बेला। अहिले कुरा त्यो मलाई बुझ्दा रियलाइज हुन्छ र मेरो साथीहरूको सर्कलमा मलाई त्यो कुराले धेरै नै सपोर्ट गर्यो। म अलिक एक्स्ट्रै अगाडि बढ्नलाई मलाई त्यो कुराले चाहिँ धेरै सपोर्ट गरिरहेको थियो कि त्यो बेला।
तपाईँको त्यो बेलामा जाँदाखेरि तपाईँको त्यहाँ बनेको साथीहरूको समकालीनहरू को हुनुहुन्थ्यो?
त्यो बेला मसँगै मेरो एकदमै पुरानो साथी, खेलमा मसँग सुरु गरेको साथी भनेको मोहम्मद शेखु आलम हो। अहिले ऊ नेसनल टिममै छ, एपिएफमै छ।
नेसनल टिममा छ, एपिएफमा छ ऊ।
हामी सँगै एसियन गेम पनि खेल्यौँ।
उसले पनि साउथ एसियन गेममा त उसको कुन मेडल थियो?
एसियन गेममा
होइन, साउथ एसियन गेममा
साउथ एसियन गेम ऊ लास्ट टाइम चाहिँ उसले खेलेन, अब उसको तयारी त्यही छ।
ए खेलेन। हजुर।
अब त्यो बेला अनि अर्को मेरो खेलकर्मी साथीहरू राम लक्ष्मण थियो।
ए
लक्ष्मण तामाङ हामीसँगै 13औं दक्षिण एसियाली खेलमा ऊ पनि स्वर्ण पदक विजेता हो 55 किलोको।
अँ अँ
अहिले ऊ पनि अमेरिका छ। लक्ष्मण पनि, राम पनि मसँग धेरै लामो समयदेखिको साथी हो, अहिले ऊ पनि अस्ट्रेलिया छ, छन् त कोही पनि छैन यहाँ। यो मोहम्मद पनि कुन दिन जाने हो। अब जस उनीहरू होइन, दिवस हामी पनि सबै सँगै सँगै, नवीन पनि हामी सबै सँगै हो, त्यस्तो धेरै ऊ होइन, उमेरमा अलिक दाजुभाइ जस्तो हो, तर स्पोर्ट्समा सँगै हो, 1-2 वर्ष तलमाथि होला सबैजना।
दिवसहरू चाहिँ तपाईँहरूभन्दा सिनियर हो? सँगै हो। अनि नवीन सँगै छ। करियर चाहिँ लगभग सँगसँगै छ सुरुमा। हजुर। अनि अब एक्स्ट्रा तपाईँ अनि जस्तो तपाईँलाई चाहिँ गाइडेन्स चाहिँ कस्तो हो? अब विनोद शाक्य पनि तपाईँको ललितपुरकै हुनुहुन्थ्यो, तपाईँको चाहिँ ललितपुर कुन ठाउँ?
हजुर, म ग्वार्कोमा बस्छु।
अहिले चाहिँ ग्वार्को हो तपाईँको? पुरानै ग्वार्को त होइन नि?
मेरो पुरानो घर त न्यु रोडमा हो।
ए, न्यु रोडबाट तपाईँहरू त्यहाँ जानुभएको?
न्यु रोडबाट हामी तिनकुने गयौँ, अनि त्यहाँबाट हाम्रो फ्यामिली चाहिँ यता पाटन सरेको।
अह। ए, अनि तपाईँको दाजुभाइ दिदीबहिनी कतिजना?
मेरो दुईजना दिदी हुनुहुन्छ,
दिदी दुईजना दिदी अनि दाजुभाइमा तपाईँ एक्लो।
एक्लै हो।
ए, अनि अब अहिले चाहिँ ग्वार्कोमा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ घरमा अहिले भनेको दुईजना हुनुहुन्छ।
हजुर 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 हजुर
अनि अब विप्लव होइन त?
हजुर।
ल, अनि हामी कुरा गर्दै थियौँ साथीको सर्कलको कुरा गर्दै थियौँ। विनोद शाक्य अब ललितपुरकै हुनुभएको हिसाबले पनि त तपाईँलाई अलिकति त्यसको केही प्रिभिलेज थियो?
अब पहिला म भर्खर भर्खर खेल्ने बेला त उहाँले मलाई को को चिन्नु नै हुँदैन थियो।
अह
बिस्तारै बिस्तारै केही महिना बित्दै जाँदा गर्दै जाँदा मेरो घर पनि त्यहीँ भन्ने थाहा भयो।
अह
त्यो बेला हाम्रो गुरु त बङ्गलामुखी बस्नुहुन्थ्यो। अनि बिस्तारै चाहिँ अनि म पनि त्यहीँको भन्ने थाहा हुँदै गयो। बिस्तारै अनि कनेक्सन चाहिँ अलिकति बढ्दै बढ्दै गयो। त्यसपछि केही अप्ठ्यारो पर्दा ओर्दा गुरुले सम्झिनुहुन्थ्यो, हामी पनि गइदिन्थ्यौँ। हामीलाई केही पर्दाखेरि पनि गुरु आइदिनुहुन्थ्यो।
अह।
त्यसरी चाहिँ अहिले हुँदा हुँदा मेरो र गुरुको सम्बन्ध यस्तो भएको छ कि अहिले हाम्रो पारिवारिक सम्बन्ध जस्तो चाहिँ हाम्रो त्यति निकट सम्बन्ध भइसक्यो। अस्ति बाढी आयो, मेरो घरमा सबै बाढी छिर्यो, म त्यो बेला अस्ट्रेलियामा थिएँ। गुरुले थाहा पाउनु भएर आफै घर आएर चप्पल लाएर सबै हेल्प गरिदिनु भएछ क्या मेरो बुवालाई एक्लै।
ए, त्यो अस्तिको असोजको उसमा 11-12 गते भएको थियो नि त्यो भीषण वर्षा भयो।
हजुर, पानीमा।
हजुर हजुर।
त्यस्तो चाहिँ हाम्रो एउटा त्यो फिलिङ्सहरू त्यति कनेक्टेड भइसक्यो क्या। त्यस्तो खालको भावना उहाँले मलाई सोचेर गर्नुहुन्छ, उहाँलाई केही पर्दा मैले पनि त्यस्तै सोचेर गर्छु।
उहाँसँग कति समय ट्रेनिङ गर्नुभयो तपाईँ?
म त्यो बेला लगभग 2 वर्ष त कन्टिन्यू नै गरेँ।
हजुर, भनेको उहाँकै तपाईँको चाहिँ नेतृत्वमा तपाईँले पहिलोचोटि खेल्नु हुँदाखेरि उहाँले नै कोचिङ गरिराख्नु भएको थियो?
हजुर, त्यही पहिला बच्चा हुँदा अरू गुरुहरूसँग खेलेको थिएँ।
हजुर।
अब त्यो तर मलाई एकदमै स्पोर्ट्समा चाहिँ बढी नै ध्यान दिएर ख्याल गरेर औँला समाउनु त उहाँले समाउनु भयो त्यो कुरा चाहिँ।
उहाँ त एकदम भद्र देखिनुहुन्छ, हामीले देख्दाखेरिको जस्तो भद्र छ, गेमको टाइममा ट्रेनिङको टाइममा चाहिँ कस्तो उहाँको स्वभाव?
होइन, एकदमै उहाँ त कस्तो मान्छे हुनुहुन्थ्यो भने बुझ्नु चाहिँ बुझ्दिनँ क्या। अब ट्रेनिङ भनेपछि त अलिकति मान्छेले प्रेसराइज गर्नु खोज्छ, हरेक कुरा गर्नु खोज्नुहुन्छ होइन। उहाँले चाहिँ एकदमै एकदमै बुझ्नुभयो। त्यो समयमा हामीले कुनै कुरा गर्न नसक्दा होइन, कुनै कुरा उ नहुँदा उहाँले फिल गर्नुहुन्थ्यो होला क्या सायद। म पनि पहिला यो कुराहरू मैले लिपि पिक गर्न सकेको थिइनँ भनेर उहाँले त्यस्तो कुराहरू बुझ्नुहुन्थ्यो जस्तो लाग्छ कि मलाई। अहिले कस्तो उहाँले बुझाउनुहुन्थ्यो भने त्यो कलेजमा स्कुलमा त्यो टिचरहरूले बोर्डमा एउटा एउटा कुरा लेखेर सिकाए जस्तो उहाँले त्यो स्टेपिङहरू पनि एउटा एउटा गरेर सिकाउनुहुन्थ्यो क्या। अहिले मै त्यो कुरा अरूलाई सिकाए भन्दा म सिकाउनु सक्दिनँ होला। उहाँमा कति कस्तो खतरा पेसेन्स लेभल थियो क्या, एकदमै पेसेन्स भएको मान्छे क्या, एकदमै स्पोर्ट्सको लागि र करातेको लागि चाहिँ एकदमै आवश्यक मान्छे चाहिँ उहाँ चाहिँ हो। एकदमै त्यो प्यासनेट के, त्यो ट्रेनिङ गराइसकेपछि 3 घन्टा 4 घन्टा ट्रेनिङ गराउन रेडी हुने मान्छे पनि हामी गरेर गर्न नसकिसकेको हुन्थ्यो। उहाँलाई भोक पनि नलाग्ने, प्यास पनि नलाग्ने, त्यस्तो एडिक्टेड टाइपको थियो कि उहाँको व्यवहार।
अब जब तपाईँ त्यसपछि उहाँको लिडरसिपमा तपाईँ 2 वर्ष सिक्नुभयो, त्यसपछि तपाईँको?
त्यसपछि नेसनल टिममा पुग्यो। त्यहाँबाट त त्यो समयमा त हाम्रो दिपक गुरु, अकबर शाह गुरु, हाम्रो छोरी गुरुले नेसनल टिम हेर्नुहुन्थ्यो। त्यहाँबाट लामो समय चाहिँ म दिपक गुरु, अकबर गुरु, छोरी गुरुहरूसँग चाहिँ एकदमै धेरै समयसम्म म ट्रेनिङ गरेँ। उहाँसँग पनि मेरो बन्डिङ यति नजिकको छ कि मलाई छोरी गुरुले यति माया गर्नुहुन्छ, अकबर गुरुले मलाई जहाँ देख्यो भने यस्तो माया गर्नुहुन्छ। उहाँले त मलाई अस्ति अमेरिका गएर आउनु भएको थियो, कस्तो सम्झिनु भयो हेर्नु न, म खेलाडीलाई गुरुले जुत्ता लिएर आइदिनु भयो क्या, जुत्ता लिएर आइदिनु भयो क्या।
ए
कस्तो त्यो माया क्या गुरुको है। म फेरि अलि गुरु भनेपछि म पनि स्विटै हुन्थेँ क्या, मलाई पनि त्यो जे भए पनि जे भने पनि गरिदिन्छु जस्तो लाग्ने क्या, मलाई माया गर्नुहुन्थ्यो होइन।
ज्ञानी बच्चा जस्तो।
अनि गेममा के खेल्दै गर्दा कसैलाई पिट्दाखेरि त खेलाडीहरू रिसाउँछ नि त, म त्यो कुरा कहिले पनि गर्दिनँ थिएँ। अनि मलाई पिटिसकेपछि चाहिँ गुरुले मलाई कस्तो अलिक बेसार नै पिट्नु भयो त्यस्तो खालको म कुरा गरिदिन्थेँ। त्यो कुराहरूले पनि उहाँहरू मसँग अलिक बढी कनेक्टेड हुनुभयो जस्तो लाग्यो क्या। दिपक गुरुसँग पनि त्यस्तै भएर गयो सम्बन्ध, एकदमै मिल्ने, एकदमै भावना मिल्ने भएर गयो। मेरो कोही गुरुसँग, मेरो स्पोर्ट्समा भएको कोही साथीभाइसँग मेरो अहिलेसम्म एकचोटि त्यस्तो केही मनमुटाव छँदै छैन।
अब दिपक त तपाईँ दिपकहरूको जस्तो अकबर गुरुहरूको जस्तो छोरी गुरुको कुरा गर्नु, उहाँहरूसँग पुग्दाखेरि त उहाँहरूको बारेमा त तपाईँले पहिले थाहा पाइसक्नु भएको थियो होला। कसरी आइडलाइज गर्नुहुन्थ्यो तपाईँहरूले उहाँहरूलाई?
अनि त्यो बेला अब हाम्रो ट्रेनिङ चाहिँ नेसनल टिमको भन्दा आधी घन्टा अगाडि सक्थ्यो। उहाँहरू आउन्जेलसम्म हामी ट्रेनिङ वार्मअप गरेर सकाएर हामी ट्रेनिङ भ्याएर बसिसकेका हुन्थ्यो। अनि नेसनल टिम ट्रेनिङ गर्न आउँथ्यो। अनि त्यो बेला गर्न आउने बेला चाहिँ छोरी गुरु अनि दिपक गुरुहरू चाहिँ उहाँहरू त अलि ठुलो मतलब हुन्छ नि नेसनल टिम कोच खत्रै होला है पहिला भने जस्तो लाग्ने कि होइन, खत्रै भएरै भए हो नभएन होइन। अनि झन् अकबर गुरु त अब त्यो बेलादेखि अलि एज भएको, अलि हेर्दै खतरा गुरु हुन्छ, अनि गुरुको पनि गुरु भने जस्तो हुँदाखेरि त कस्तो एकचोटि कुरा गरौँ होइन, एकचोटि चाहिँ त्यो ट्रेनिङ गरौँ न भने जस्तो चाहिँ भाइब्स एकदमै आउँथ्यो त्यो बेला।
उहाँ त दिपकहरूको पनि गुरु हुनुहुन्छ। अनि
अनि पछि केही समय पछाडि अब फेरि हाम्रो विनोद गुरु पनि त्यही टिममा बसेर सँगै खेल्नुभएको मान्छे, त्यो कुराहरू हुँदाखेरि चाहिँ एक्साइटमेन्ट हुने क्या। अनि पछि त गेम खेल्दै गएर त्यहाँ पुगिसकेपछि त अनि त्यो एक्साइटमेन्ट त प्रेजेन्टमा आयो नि त, अनि त्यो कुराहरूको मजा नै फरक थियो क्या।
तपाईँलाई जब तपाईँ रङ्गशाला जाँदाखेरि चाहिँ नेसनल टिमको बारेमा भनौँ न, नेसनल टिममा जान पाइन्छ, यहाँ ट्रेनिङ गऱ्यो भने राम्रो गर्दै गयो भने चाहिँ नेसनललाई रिप्रेजेन्ट गर्नु, त्यस्तो कुराहरू थाहा हुन्थ्यो?
त्यो पछि त्यहीँ गइसकेपछि नै फिल गरेँ अब मैले। त्योभन्दा अगाडि त मलाई यस्तो कुराको खासै नलेजै थिएन।
जाउँ खालि ट्रेनिङ गरौँ, करातेको ट्रेनिङ गरौँ, खेलाडी बनाउँ।
गेम खेलौँ, मेरो काका जस्तो पत्रिकामा नाम निकालौँ होइन, त्यो देश विदेश जाउँ, त्यति मात्रै थियो।
ए ओहो हो। अब जब तपाईँले चाहिँ दिपक श्रेष्ठहरूलाई जस्तै अकबर गुरुहरूलाई चाहिँ त्यहीँ रङ्गशाला गएपछि मात्रै उहाँहरूको बारेमा थाहा पाउनुभयो?
चिनेँ कि त्यहीँ गएर हो, विनोद गुरु पनि चिनेँ कि त्यहीँ गएर हो।
ए त्यहीँ गएर।
करातेको मान्छे त मैले कोही चिन्दै चिन्दिनँ थिएँ पहिला। यो जति पनि मेरो खेलकुदको साथीहरू जति पनि भए सबै गएर मैले भेटेँ कि त्यहीँ हो।
ए अनि त्यो अब जस्तो तपाईँ एउटा परिवेशबाट हुर्केको होइन, अब आफ्नो स्कुल लेभल +2 सकाएर जानुभयो नि तपाईँ, एसएलसी सकाएर जानुभयो, अब त्यो बेला एउटा परिवेशबाट जानुभएको तपाईँ होइन, त्यहाँसम्म जाँदाखेरिको त्यो हुन्छ नि रङ्गशाला जानु भनेको त्यो बेला तपाईँ अब घरको बस्ने मान्छे रङ्गशाला जानु 10 वर्ष अगाडि भनौँ न, 10-11 वर्ष अगाडि भन्दाखेरि त्यो चाहिँ आफूलाई कसरी तयार पार्नुहुन्छ नि त्यसरी जाँदाखेरि चाहिँ?
होइन, एसएलसी सकाएर गएको
यो त रेगुलर कुरा पनि आयो, ट्रेनिङ भनेर त रेगुलरली तपाईँ जानु पनि पऱ्यो। कसरी आफूलाई पहिला त अब हाम्रो त तपाईँ त फेरि एसएलसी सकेर भनेपछि त्यसपछि +2 पनि पढ्नु पऱ्यो, कसरी त म्यानेज गर्नुभयो त नि?
पऱ्यो। त्यो टाइमको 3 महिनाको ग्यापमा अब हाम्रो ट्रेनमा त त्यही त हो नि, त्यो बेला कोही कम्प्युटर क्लास जाने, कोही के गर्ने के गर्ने, त्यो ट्रेन थियो नि त। सबैजना त्यहाँ गयो। अनि म
त्यो एसएलसी दिएपछिको ग्यापमा? हजुर।
अनि मसँगै मेरो एउटा साथी पनि थियो, एउटा राजीव भन्ने साथी थियो, ऊ चाहिँ अहिले आर्मीको क्याप्टेन छ। ऊ पनि मसँगै कराते खेल्न जान्थ्यो। ऊ चाहिँ क्योकुसिन खेल्थ्यो, म चाहिँ सितोरियो खेल्थेँ क्या। हामी बिहानै 5 बजे उठ्थ्यौँ, होइन हामी 5 बजे घरबाट निस्किन्थ्यौँ, 4:30मा उठ्थ्यौँ।
अँ। ए
त्यो बेला नि हामी टेम्पो पनि नचढी जाने क्या रङ्गशाला, हिँड्दै जाने क्या।
हिँड्दै? अँ।
त्यो कस्तो फिल हुन्थ्यो भने जति हिँड्यो जति गऱ्यो त्यति बलियो भइन्छ भन्ने कन्सेप्ट क्या अब। अनि म अलिक मोटो मोटो पनि थिएँ पहिला, अनि म वेट पनि घटाउनुपर्छ भनेर ऊ र म हिँड्दै जाने, 6 बजे रङ्गशाला पुग्ने, त्यहाँ पुगेर अब ट्रेनिङ सुरु हुन्थ्यो। यताउता गर्दा 7:30 8 बजी सक्थ्यो। 8 बजीबाट चाहिँ नेसनल टिमको ट्रेनिङहरू हुन्थ्यो, 8 बजी सक्थ्यो।
अँ।
अनि 8 बजी सकिसकेपछि अब हामी फेरि त्यो बेला बच्चा नजानेको, खायो भने मोटाउँछ भनेर नखाइकन त्यत्रो बाटो हिँड्दै फर्किने क्या।
अँ। फेरि घरै आउने?
घर आएर फेरि टन्न भात खाइसक्यो, फेरि लाग्दो रहेछ त्यो, थाहा थिएन।
अँ।
त्यसरी चाहिँ स्टार्ट भयो। अनि केही समय बित्दै गयो, अब त्यो जोस पनि अलिक थाक्दै गयो नि त।
अँ।
अनि फर्किँदा टेम्पोमा फर्किने बानी भयो, बिहान जाँदा हिँड्दै जाने, फर्किँदा टेम्पोमा फर्किने बानी भयो।
ए ए।
केही समय पछाडि कलेज स्टार्ट भइसकेपछि त अब उसलाई पनि गाह्रो, मलाई पनि गाह्रो। कलेज 11 बजी पुग्नुपर्ने, ट्रेनिङ 8-9 बजे सकिने, टेम्पोमा आउँदा 10 बज्ने, 11 बजी कलेज नपुग्ने। त्यो हुँदाखेरि चाहिँ अनि पछि हामी बाइकमै सँगै जान थाल्यौँ, गर्न थाल्यौँ। त्यसरी चाहिँ स्पोर्ट्स चाहिँ त्यहाँबाट त्यसरी सुरु हुँदै गएको हो।
अनि म्यानेज गर्न चाहिँ अब कतिको प्रेसर हुन्थ्यो?
मलाई त त्यो बेला चाहिँ म्यानेज गर्न एकदमै गाह्रो भएको थियो, तर त्यो बेला मलाई गाह्रो भएको भन्ने कुरा मलाई महसुस भएन कि अहिले सम्झिँदा चाहिँ त्यो बेला मलाई गाह्रो भएको रहेछ भन्ने कुरा म फिल गर्छु।
अँ।
किनभने अब बिहान मेरो 6, 6:30बाट ट्रेनिङ सुरु हुन्थ्यो। हाम्रो विनोद गुरु, मैले तपाईँलाई अघि नै भने, उहाँ ट्रेनिङ गराइसकेपछि फेरि यस्तो गराउने कि टाइम गएकै चाल। माथि नेसनल टिम आयो भनेर आइसकेपछि उहाँलाई अलिकति आजको सेक्सन सकेको छैन जस्तो भयो भने जुत्ता लाएर तल गएर पनि गरौँ भन्ने खालको उहाँको सोच क्या।
ए अँ।
अनि 9, 9:30सम्म गराइदिनु हुन्थ्यो। अनि म त्यहाँबाट फर्किँदाखेरि 10 बज्थ्यो। घर आयो, खाना खायो, पसिनै पसिना हुन्थ्यो, नुहाउनु पऱ्यो, फेरि कलेज गयो। 11 बजीबाट कलेज सुरु हुन्थ्यो। कलेजमा पनि सधैँ किचकिच गर्ने। अब त्यो बेलासम्म त म खेलाडी त खेलाडी, अब कस्तो खालको खेलाडी, कस्तो गरेर मान्छे थाहा थिएन,
थाहा छैन, ट्रेनिङ मात्रै गर्ने खेलाडी भयो।
गर्ने खेलाडी, कलेजले पनि प्रेसर दिने।
अँ, कुन कलेज पढ्नुभयो तपाईँ? +2?
म मोलिस पढेको हजुर।
मोलिस। अनि स्कुल चाहिँ तपाईँको कहाँबाट?
मेरो हिन्दू विद्यापीठ भन्ने स्कुल थियो, एसबिपी नेपाल भन्ने, त्यो चाहिँ बालकुमारीमा थियो।
ए ए हजुर।
अनि कलेजले पनि नबुझ्ने, अब दिक्क बुझाउन पनि नजानेको क्या त्यो बेला, अनि नजानेको। अनि त्यही त हो नि, भर्खरको ऊ त्यो इरिटेसन फिल गर्ने। त्यही पनि कलेज पढियो। कलेज पढेर सकेर म पहिलादेखि नै म फ्यामिलीलाई चाहिँ, ड्याडीलाई चाहिँ व्यवसायमा सपोर्ट गर्थेँ। म घर आएर अनि हाम्रो त्यो बेला चाहिँ गोदाम थियो, होलसेल थियो पसलको। अनि म बेलुका 3 बजे कलेज 3:30मा सक्ने, तुफान घर आउने, 4 बजे पनि खाजा खाएर अनि म बेलुकाभरि ड्याडीले कता कता सामान लैजा, ड्याडीले दिनभरि गरेको कामको हजुर घरैमा थियो।
गोर्खोमै तपाईँको होलसेल पनि? ए हजुर।
अनि म बेलुका आएर चाहिँ अब 5 बजीसम्म त भ्याउनु पऱ्यो पैसा लिने गर्ने, त्यो गर्ने। अनि त्यसपछि फेरि 6 बजे पछाडि अरू के चाहिने सामानहरू छ भने त्यहाँ लगनखेलतिर गएर गर्ने, त्यस्तो त्यस्तो क्या सबै कुरा गर्थेँ क्या।
अँ अँ
अनि सकिँदाखेरि 7 बज्थ्यो। मेरो बुवा फेरि त्यस्तै पसलमा राखिराख्ने, मलाई बस्नुपर्छ, हिसाब सिक्नुपर्छ।
अँ सिक्नुभयो। अँ
अब राति 8 बजीसम्म पसल बन्द नहुने, अनि 8 बजेपछि मलाई हिसाब गर भने म सबै हिसाब गर्ने। माथि आउँदा 8:30 हुन्छ, खाना खाँदा 9 बज्छ। अब त्यो बेला त पढ्नु पऱ्यो, होमवर्क गर्नु पऱ्यो, कतिखेर गर्ने?
अँ
त्यही पनि मैले गर्थेँ, 10-11 बजीसम्म गर्थेँ। फेरि भोलि बिहानको लागि रेडी हुनु पऱ्यो। साह्रै थकाइ लाग्थ्यो, यस्तो सुत्थेँ कि म त्यो टाइममा यस्तो सुत्थेँ।
अँ। त्यो बेला फेरि बढी निन्द्रा लाग्ने समय पनि हो नि, उमेर पनि।
उमेर पनि थियो। अनि कस्तो कि अहिले त्यो टाइम सम्झिँदाखेरि चाहिँ अब त्यो फेज मलाई मेरो बुवाले सिकाएर पनि म पछि यति सक्षम भएको हो, म यति ममा पेसेन्स लेभल भएको, मलाई जति जे कुरामा गाह्रो भए तापनि म त्यो कुरा फेस गर्न सक्ने, ट्याकल गर्न सक्ने क्षमता चाहिँ मलाई फेरि त्यही कुराले भएको है। यो कुरा चाहिँ म एकदमै एप्रिसिएट गर्छु। अहिले चाहिँ म थ्याङ्कफुल छु मेरो बुवालाई होइन यो कुरामा, एकदमै थ्याङ्कफुल छु।
अहिले बढी त्यो फिल हुन्छ।
अहिले म जुनै पनि ठाउँमा जस्तो ठाउँमा गए पनि म अब एडजस्ट हुन सक्छु क्या। मलाई त्यति तरिकाले मेरो बुवाले मलाई रेडी गर्नुभएको क्या। त्यो बेला मलाई मेरो बुवा देखेर साह्रै रिस उठ्थ्यो, कति दुःख दिए, अनि कति दुःख दिए।
आफ्नो छोरालाई।
अब राति 8 बजिसक्यो, अब ड्याडी हिसाब गरेर आयो भइहाल्यो, म एकछिन पढ्थेँ भने जस्तो हुन्थ्यो। त्यो मात्र होइन क्या, शनिबार भयो भने पनि मेरो बुवालाई आराम गर्नुपर्ने क्या, म चाहिँ आराम गर्नु पर्दैन।
ए अनि पसलमा राखिदिने?
बिहान गएर पसल खोल्ने, अनि त्यही
अँ। उहाँको चाहिँ छुट्टी?
पसलमा मान्छे आएको आयो हुने, हरेक कुरा हुने, म कहाँ बसेर पढ्न पाउने होइन, त्यस्तो गर्ने। तर
अनि त्यो कुरा चाहिँ बुवालाई चाहिँ आफूले एक्सप्रेस गर्ने कि नगर्ने?
गर्नै जानेन।
ए रिस मात्रै उठिरहने।
त्यो गर्नुपर्छ, भन्नुपर्छ, टाइम लिनुपर्छ भन्ने नै फिल भएन क्या। म फेरि कस्तो खालको मान्छे छु भने अहिले बल्ल म आफूले आफूलाई जान्दैछु क्या। मलाई जति चाहिँ गाह्रो भए पनि अरूले केही कुरा अराइरहेछ गरिरहेछ भने चाहिँ त्यो कुरा चाहिँ म मायाले भनेर रहेछ नि, म जे पनि गरिदिने खालको मान्छे रहेछु क्या। त्यो
अलि फुर्किने खालको
फुर्किने होइन दाइ, त्यो कस्तो रहेछ भने तपाईँले मलाई केही कुरा चाहिँ विप्लव ल यो एकचोटि गरिदेऊ न, तिम्रो फुर्सद छ भनेर भन्यो भने अब भन्नुभयो भने होइन, अब त्यो कुरा चाहिँ छैन मेरो फुर्सद होइन, अब भनिहाल्नु भयो के नाइ भनौँ होइन, अब किन मन दुखाए, अब ल हुन्छ नि त म ढिलै भयो भने गरिदिन्छु दाइ भन्ने खालको चाहिँ त्यो भावना ममा रहेछ क्या।
कस्तो त? किन ए ए ए ए नाइ भन्न अलि नसक्ने।
नसक्ने क्या।
अँ।
पहिला हेर्दाखेरि त मलाई त ए म त भनिदिन्छु भने जस्तो लाग्थ्यो, तर त्यो नेचर चाहिँ ममा छैन रहेछ क्या।
ए
पछिल्लो समयमा त फिल भयो क्या।
तपाईँको फेरि बुवासँगको बन्डिङ अहिले पनि त उस्तै छ नि होइन? हामी कहिलेकाहीँ कुराकानी गर्दाखेरि सुन्छौँ नि होइन, जस्तो बुवा र तपाईँ मात्रै घरमा हुँदाखेरि पनि बुवाले नै पकाउने होइन, तपाईँ पनि कुकिङ त गर्नुहुन्छ नि होइन?
हजुर हजुर। अहिले त अब गर्न थालेको छु।
अँ। अनि कस्तो खालको तपाईँहरूको बन्डिङ चाहिँ?
अचम्म खालको बन्डिङ छ भने
जस्तै
मेरो बुवा पहिला पहिला मम्मी हुँदा ए म यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भन्ने। मेरो ठुलो दिदी अस्ट्रेलिया जानुभयो। ठुलो दिदी अस्ट्रेलिया गइसकेपछि म र बुवा मात्र भयो, मम्मी पनि दिदीको बच्चा भएको हुनाले त्यहाँ केही महिनाको लागि जानुभयो।
अस्ट्रेलिया जानुभयो। अँ।
खाना बनाउनु पऱ्यो कि बिहान म त ट्रेनिङ जान्छु, 10, 10:30, 11 बजी घर आइपुग्छु, खाना नपाक्ने।
अँ। अँ।
अनि खोइ त खाना पाकेको छैन भने ए तुरुन्तै बनिहाल्छ नि। अब आफू ट्रेनिङ गरेर भोगाएर आइसक्यो, तुरुन्त पाकिहाल्छ भने अब पाक्नु त पकाउनु त पऱ्यो नि।
अँ। अँ।
अब म नुहाइरहे गरौँ म पकाउनु त पर्थ्यो नि। अनि एक दिन त साह्रै यसरी अनि यसरी सधैँ गरिराख्नु भए चाहिँ अब कि ड्याडी कि म आएर पकाउँछु, म चिया खाएर आउँछु, नभएदेखि ड्याडीले पहिल्यै पकाइराख्नु पऱ्यो भने एक दिन चाहिँ अलिक सिरियस खालको कुरो भयो।
अँ। अँ।
त्यो भइसकेपछि अनि त्यहाँबाट चाहिँ ड्याडीले एकदमै पकाउनु थाल्नुभयो, गर्नु थाल्नुभयो। तर गर्नु त जे पनि गर्छु भन्ने ड्याडीले, तर अलिक एक्सन ओरिएन्टेड चाहिँ कमै क्या।
अँ। होइन, ए अलिक टाइम लिने। अँ। अनि अहिले चाहिँ कस्तो अब हँसी मजाक पनि हुन्छ कि बुवासँग कस्तो सम्बन्ध?
अब छ त्यस्तो छ, तर बिस्तारै अब लाइफमा चेन्ज म पनि अब फरक हुँदै गएँ होला।
हजुर।
त्यही भएर बिस्तारै अब आजकल चाहिँ ड्याडीसँग अब अलिकति सिरियस कुराहरू हुने, अलिकति मलाई के अप्ठ्यारो परेको छ भने ड्याडीले मलाई एकदम हेल्प गर्नु खोज्नुहुन्छ होइन।
ओके।
म पनि अब म्याच्योर हुँदै गएँ अनि त्यो बेग्लै माया छ। त्यो पहिला
अनि मम्मीसँग चाहिँ?
मम्मीसँग त म पहिलादेखि एकदमै इमोसनल्ली अट्याच मान्छे हो, एकदमै इमोसनल। म अहिलेसम्म यो नाइ भन्न नसक्ने चिज व्यवहार सायद मैले मेरो आमाबाटै सिकेको जस्तो लाग्छ क्या।
अँ।
मेरो मम्मी जति पनि घरमा जे जस्तो भए तापनि मेरो लागि हरेक कुरा गरिदिरहेको देखिरहेको भएर मैले त्यही कुरा सिकेँ होला क्या मैले सायद। अनि उहाँलाई पनि उहाँले भनेको कुरा त झन् म यति नाइ भन्न सक्दिनँ कि तपाईँ म यस्तो अप्ठ्यारो ठाउँमा परेको छु, उहाँले केही कुरा मलाई गर्नुहोस् भन्यो भने म त्यो सक्दिनँ होला होइन, तर नसके तापनि म त्यो अरू कामलाई अपार्ट राखेर त्यो काम चाहिँ म सकाएर आउँछु भन्ने चाहिँ फिलिङ्स हुन्थ्यो क्या मेरो मम्मीको लागि चाहिँ मेरो एकदमै एकदम।
त्यो भनेको चाहिँ अट्याचमेन्टकै कारण हो, इमोसनल अट्याचमेन्ट। अनि अब दिदीहरूसँग चाहिँ?
मेरो दिदीहरू त मेरो साथीहरू जस्तो हो एकदमै।
अँ।
मलाई अप्ठ्यारो पर्दाखेरि पनि म कुरा सेयर गर्ने मेरो दिदीहरूसँगै हो,
एउटा दिदी अस्ट्रेलिया हुनुहुन्छ, अर्को दिदी यहीँ हुनुहुन्छ।
यहीँ नेपालमै हुनुहुन्छ।
हजुर। अँ।
मान्छेले त हतपत आफ्नो दिदीसँग कुरा सेयर गर्दैन नि, म चाहिँ खुबै सेयर गर्छु। अनि
माया पनि त त्यतिकै गर्नुहुन्छ होला नि त।
एकदमै मेरो दिदीहरूले फेरि मलाई मैले रङै काम गरेँ भने पनि मलाई एकदमै सपोर्ट गर्ने खालको नेचर हुनुहुन्छ क्या।
अँ।
मान्छेले मैले केही कुरा रङ गरिरहेको छु र मैले त्यो कुरा गलत गरिरहेको छु भने मलाई त्यो कुरा गलत गर्यो बेठिक गर्यो भन्यो भने त म रिसाउँछु नि त।
अँ।
मेरो दिदीले सोच ठिक गरे हो, तँलाई ठिक लाग्छ भने गर, तर सोचेर गर है, यो कुरा ठिक हो कि नै सोच त भनिसकेपछि अनि बल्ल पो मैले सोध्छु नि, होइन यो कुरा बेठिकै हो भनेपछि त मलाई ठिक लागेपछि त मैले ठिकै सोध्छु नि त, तर मलाई सोच भनिसकेपछि त मैले सोच्ने समय पाएँ नि त।
अँ। अँ।
त्यो को खालको चिजहरू भएको हुनाले मेरो दिदीहरूसँग बन्डिङ एकदमै डिफ्रेन्ट छ, एकदमै माया छ। हामी यतिसम्म कनेक्टेड छौँ कि अहिले मेरो लास्ट टाइम दिदी अस्ति भर्खर नेपाल आउनुभयो, हामी मुस्ताङ गयौँ, कता कता घुम्न गयौँ, यस्तो बन्डिङ थियो कि हामी अहिलेसम्म स्टिल बच्चा जस्तो जिस्किरहन्छौँ क्या।
अँ।
त्यो पहिला बच्चा हुँदाखेरि घरमा जिस्केको भाइब्सहरू स्टिल हाम्रो फ्रेस रहेछ क्या, त्यो माया स्टिल रहेछ भन्ने कुराहरू चाहिँ हामीहरू
अँ। अँ। भनेको त तपाईँको चाहिँ फ्यामिलीको परिवारबाट चाहिँ तपाईँलाई सबै कुरामा साथ दियो
एकदमै सबै कुरामा।
होइन? अनि खेल्न जान्छु भन्दाखेरि चाहिँ मम्मीको बुवाको रियाक्सन चाहिँ कस्तो हुन्थ्यो?
मेरो मम्मी त म खेल्न गएको देखेर, घरमा त्यो पसलको काम देखेर, मेरो कलेज देखेर, मेरो लाइफस्टाइल देखेर मेरो मम्मीलाई दुःख लाग्न थालिसकेको थियो। मेरो मम्मी त अह खेल्न जानु पर्दैन, कलेज जाऊ, अब घरको काम गर, यति के भए पुगिहाल्यो नि, किन दुःख गरेर, कति दुःख गरेर हेर बाबु वेट दुब्लायो तिमी, आफूले त्यहाँ वेट घटाउनु पर्ने छ, मम्मी दुब्लायो भन्नुहुन्छ।
अँ। किन
अब मलाई घिउ भात खुवाउने, अब आफूलाई के हो त्यो बेला त मिठो खान पाए पुग्यो। अनि म कहिले पनि दुब्लाइनँ जिन्दगीमा, त्यही भएर अहिलेसम्म हेभी वेटमा खेल्नु परिरहेको छ।
मन चाहिँ हुने तर घरको माहौल चाहिँ छैन।
छैन।
अनि बुवाको रियाक्सन चाहिँ?
मेरो बुवा त आठी, फेरि एकदमै आठी।
अँ।
मभन्दा मेरो बुवा चाहिँ, मेरो बुवा पनि पहिला स्पोर्ट्स ब्याकग्राउन्डबाटै आउनुभएको हो।
त्यही भएर मेरो बुवा चाहिँ कसैले केही भनिहाल्यो गरिहाल्यो भने एकदमै एग्रेसिभली लाग्न सक्ने खालको मान्छे, त्यो चिज नै उहाँले मलाई सधैँ सिकाइरहनु हुन्थ्यो। अनि काहीँ केही भइहाल्यो भने हिर्काइदियो नि त भन्ने खालको भावना भयो क्या, ए छोड त के हुन्छ
परेको बिहोरालाई टाइप
हान्दे भन्ने खालको टाइपको, मतलब त्यस्तो बाहिर फाइट गर उ गर भन्ने होइन कि केही कुरा समस्या पऱ्यो भने फेस गर, किन डराउनु पऱ्यो, म छु त भन्ने खालको त्यो चाहिँ मेरो बुवाबाट मैले कहिले पनि नपाएको छैन।
फेसको।
एभ्री टाइम म अहिलेसम्म लाइफमा यहाँसम्म पुग्नुमा मेरो फ्यामिलीको धेरै ठुलो रोल छ।
अनि अब काकासँगको तपाईँको सम्बन्ध भनौँ न, अब सानो तपाईँ सानो हुँदैखेरि बाहिर गइसक्नु भएको रहेछ होइन, त्यही पनि उहाँसँग त अब रेगुलर तपाईँको त्यो सम्पर्क त हुन्थ्यो होला, या के उहाँको चाहिँ रियाक्सन कस्तो हुन्थ्यो तपाईँ जब करातेमा जानुभएपछि चाहिँ?
एकदमै खुसी। सायद म कराते खेलेर यो संसारमा सबैभन्दा खुसी भएको भने मेरो काका नै होला।
आफ्नो लिगेसी जोगायो भन्ने पनि एउटा होला होइन?
एकदमै। उहाँले के भन्नुहुन्छ भने म यत्रो वर्ष करातेबाट टाढा भए तापनि मलाई करातेमा जीवित राखिस् तैँले भन्ने खालको कुरा उहाँले गर्नुहुन्छ।
अँ
एकदमै खुसी हुनुहुन्छ उहाँ करातेमा म भएको हिसाबले होइन। उहाँले मलाई सधैँ कहिले के पर्यो गऱ्यो भने भन्नुहुन्थ्यो, तर भने त म अलि अर्कै खालको मान्छे छु, म भन्नै सक्दिनँ थिएँ क्या। म करातेमा यत्रो हुँदाखेरि गर्दाखेरि काहीँ कतै मलाई कति ठाउँबाट अप्ठ्यारो पऱ्यो होला भनेर मैले कहिले पनि काकालाई मैले गुहारिनँ कि मलाई यस्तो अप्ठ्यारो पऱ्यो काका, मलाई यो मान्छेले यस्तो भन्यो, मैले यो गर्न सकिनँ, मलाई एकचोटि यता यस्तो भनिदिनु, रिफर गरिदिनु, मैले कहिले पनि भनिनँ कि, किनभने मैले त्यो चाहेकै थिइनँ। मेरो त्यो डिग्निटीले त्यो कुरा दिँदैन थियो क्या।
आफू स्ट्रगल पनि त आफ्नो आफ्नो स्ट्रगल हुन्छ नि त होइन? काकाले जति गर्नुभयो आफ्नो समयमा गर्नुभयो, आफ्नो टाइममा आफूले पनि त्यो स्ट्रगल नै गर्नु पऱ्यो नि, त्यो फेज त आफूले पनि पार गर्नु पऱ्यो नि।
म त्यही कुरा इन्जोय गर्ने मान्छे थियो होला क्या सायद। अनि तर मलाई काकाले एकदमै सपोर्ट गर्ने, उहाँ त अनि भिडियो कल गर्ने, मलाई मसँग कुरा गर्ने होइन, अनि मैले खेलेको गेमहरू हेर्नुहुन्थ्यो, एनालाइसिस गर्नुहुन्थ्यो, यो कुरा मिलेन त्यो कुरा मिलेन भन्नुहुन्थ्यो। भन्दा भन्दै आफै मुभ गरेर पुरा हान्ने क्या त्यहाँ।
देखाउने डेमो पनि।
उहाँलाई त्यो हुने होला कि अब मैले गरेको नमिलिसकेपछि तैँले मिलेन यस्तो हान्नु पऱ्यो क्या भनेर देखाउने होला क्या त्यहाँ।
उहाँ चाहिँ तपाईँको बुवाको कुन चाहिँ भाइ?
कान्छु भाइ
कान्छो भाइ। ए कति दाजुभाइ हुनुहुन्छ बुवाहरू?
4जना
चारजनामा उहाँ कान्छो हुनुहुन्छ, बुवा चाहिँ?
माइलो।
ए अब तपाईँ यसरी तपाईँको करियर अगाडि बढ्दै गयो होइन, अनि पढाइ पनि सँगसँगै, अब नेसनल टिममा पुगिसकेपछि तपाईँले सोच्न थालेको सुरुमा जाँदाखेरि भन्दा त त्यो डिफ्रेन्स भयो होला, नेसनल टिममा पुग्नु या त्यहाँ पर्नु भनेको चाहिँ तपाईँको लागि के थियो?
त्यो बेला अब त्यहाँ पुग्दाखेरि भने त अब तपाईँको अरू अरू खेलिरहेको गरिरहेको देख्दाखेरि त्यो देखेर नै त्यो ठाउँमा आफूलाई पनि फिल गर्न चाहिँ मन लाग्थ्यो क्या। किनभने नेसनल टिमको खेलाडी यो वेटको यो विनर, यो प्लेटको यो वेटको यो विनर भन्दाखेरि आफू पनि कुनै पनि एउटा वेटको विनर भएर जान पाउँदाखेरि कस्तो हुँदो रहेछ त होइन। त्यहाँ भइसकेर इन्टरनेसनल्ली आफ्नो गेम आफ्नो स्पोर्ट्सलाई प्रतिनिधित्व गर्दा कस्तो हुन्छ होला त भन्ने भाइब चाहिँ एकदमै इच्छा थियो क्या।
आइसक्यो।
त्यहाँ पुगिसकेपछि त फर्स्टमा त कन्फ्युजनै भयो नि। अब म चाहिँ कन्फ्युज भएँ क्या, अब खै मैले म एकदमै सर्ट टाइम खेलेर एकदमै सर्ट टाइममा त्यहाँ गएको हुनाले मलाई कन्फ्युजन भएको होला। किनभने मैले यस्तो फिल गर्छु कि मैले खेल्दै गर्दाखेरि अहिले नयाँ जेनेरेसनको बच्चाहरू आउँदा उनीहरूले त्यो नेसनल टिममा आउँदाखेरि उनीहरूले अलिक कुराहरू इजिली एडजस्ट एडप्ट गर्थ्यो क्या, तर मैले त्यो बेला अलिक गर्न सकेको थिइनँ क्या। मलाई अप्ठ्यारो लाग्थ्यो क्या मेरो साथीहरू मेरो सर्कलहरू देखेर मैले जान्दैन कि क्या हो, भर्खर भर्खर छिर्या हो नि त, हरेक कुरा म ट्याक्क पिक गर्नु नसके, ममा त्यो क्वालिटी नभएको कि क्या हो जस्तो मलाई त्यो बेला त्यस्तो महसुस हुन्थ्यो क्या।
सुरु गरेको छ होइन, कन्फिडेन्स अलिक कम भयो जस्तो।
त्यस्तो चाहिँ हुँदो रहेछ त्यो। अब मैले तर नयाँ अहिले आएको बच्चाहरूमा त्यो कुरा देख्दिनँ क्या,
त्यो भनेको तपाईँसँग एक्सपिरियन्सको, गेमको एक्सपिरियन्सको कमी हो कि होइन?
त्यही त होला नि त होइन नभए त।
न त ट्रेनिङ तपाईँ रेगुलर गर्नुहुन्थ्यो, अनि एउटा गेम खेल्ने बित्तिकै तपाईँ नेसनल टिममा परिहाल्नु भयो।
होइन, त्योभन्दा अगाडि एउटा गेम खेलाएको थिएँ, त्यही आर्मीको हाम्रो मैनाली दाई भन्नुहुन्थ्यो, उहाँसँग म हारेको हो होइन। तर पछि फेरि उहाँलाई जितेर म साफ गेम खेलेको हो, 2019को साफ गेम चाहिँ मैले फेरि उहाँलाई जितेर खेलेको हो होइन।
ए हजुर।
अनि त्यसपछिको अर्को गेममा खेल्दाखेरि चाहिँ म चाहिँ नेसनल टिममा चाहिँ परेको हो।
ए अनि विनरलाई नेसनल टिममा लाने त हाम्रो चलन त त्यही नै छ नि होइन?
हजुर त्यही थियो। हजुर
अनि अब त्यति बेला चाहिँ तपाईँ छोटो समयमा त्यहाँ पुग्नु भएन, तपाईँहरू खेल्दाखेरिको स्टार, तपाईँहरूले देख्नेको आइडल, त्यति बेलाको चर्चा कसको थियो तपाईँहरू सुरु सुरु गर्दाखेरि?
त्यतिखेर त हाम्रो त्यो विनोद महर्जन दाई हुनुहुन्थ्यो नि
विनोद महर्जन, रवि महर्जनको भाइ होइन त?
भाइ, हो, उहाँ चाहिँ एक्स्ट्रै हुनुहुन्थ्यो टिममा।
हो,
उहाँ चाहिँ हो, उहाँ चाहिँ हामी पहिला त्यो बेला 6 बजे पुग्दाखेरि पनि है उहाँमा कस्तो त्यो एउटा पोटेन्सियल थियो भने है, हामी त उहाँहरूको त ट्रेनिङ 7-8 बजेबाट हुन्थ्यो, उहाँ त 6 बजे पुग्ने भने ए दौडाए दौडै गर्ने भए कस्तो पोटेन्सियल हेर्नु न।
उहाँ पनि रजत पदक विजेता हो नि त, हो साफको। अँ अँ
म यसले यत्रो वर्ष खेलेँ, मैले त्यो चिज गर्न सकिनँ, उहाँमा त्यो चिज थियो क्या। त्यो लगायत त्यो बेला मुकुन्द दाई पनि हुनुहुन्थ्यो, मर्जन, अहिले अस्ट्रेलिया हुनुहुन्छ उहाँ पनि।
मुकुन्द महर्जन, अस्ट्रेलिया,
हाम्रो परशुराम दाई पनि हुनुहुन्थ्यो, बास्तोला क्यानाडा छ।
परशुराम बास्तोला, ऊ क्यानाडा छ अहिले।
अनि उहाँहरूको त्यो बेलाको फ्रेन्डसिप, त्यो बेलाको त्यो टिममा उहाँले गरिरहनु भएको व्यवहारले चाहिँ मन लाग्थ्यो क्या, यस्तो चिज हामी पनि हुनु पाऊँ भने जस्तो चिज। त्यो बेला उहाँहरूको त्यो टिममा सुनिल लामा दाई पनि भयो, उहाँहरूको त्यो बेला एउटा टिम थियो नि त, राम्रो थियो कि।
सुनिल लामा,
तर त्यहाँ मध्येमा विनोद दाई चाहिँ मैले अहिले एक्स्ट्रै देख्थेँ, विनोद महर्जन
विनोद महर्जनलाई चाहिँ। सुनिल पनि हाम्रो दसौँको गोल्ड मेडलिस्ट हो।
गोल्ड मेडलिस्ट, उहाँ पनि अहिले अमेरिका हुनुहुन्छ, परशुराम दाई क्यानाडा हुनुहुन्छ।
हजुर, अमेरिका, हजुर। ए सुनिललाई त हामी त दुईचोटि भेट्यौँ नि अमेरिका गएको बेला पनि।
हजुर हजुर, लास्ट टाइम जाँदा मैले पनि भेटेँ उहाँलाई।
ऊ त अस्ति पछि पनि आयो नि त, फेरि नेपाल पनि आएर उसको त्यो एकाडेमी पनि छ नि त बालाजुमा।
हो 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 हजुर दाइ,
उनीहरूले त्यो एउटा एकाडेमी छ त्यहाँ त उसु, तेक्वान्दो, जुडो होइन, थुप्रै प्रोग्रामहरू हुन्छ उनीहरूकोमा। के भन्छ उनीहरूको, च्याम्पियन्स मार्सल आर्ट।
च्याम्पियन्स, हजुर हजुर।
उहाँ पनि प्रोग्राम गऱ्यो होला नि त।
त्यहाँ पनि गर्नुभएको थियो प्रोग्राम एउटा।
हो हो हो, अमेरिकामा पनि जाँदाखेरि उसले खेलाडीहरू जाँदाखेरि, नेपालबाट जाँदाखेरि उनीहरूले उहाँ न्युयोर्कमा प्रोग्रामहरू गरि नै राखेका हुन्छन्। उहाँहरूलाई चाहिँ तपाईँहरूले आइडल, आफ्नो आइडल, आफ्नो भन्दा भनौँ न सिनियरहरू भनेर।
एउटा त्यो बेला सिका गरेको भएबाट त हो नि, कुनै पनि कुरामा हामी केही कुरा गर्नु छ भने हामी देखासिकी गर्ने त हो, उहाँहरूको देखासिकी भएर त हामी पनि यसरी खेल्नुपर्छ भन्ने भावना आएको होला।
हो।
नभएदेखि त्यो बेला खेल्दै गर्दा गर्दै गर्दा हामीले केही त्यस्तो नदेखेको भए, नगरेको भए खेलेर गर्ने के को लागि त भन्ने कुरा त हामी कन्फ्युजनमै थियो नि, बच्चै त थियो नि त्यो बेला। उहाँहरू देखेर नै त्यो कुरा त सायद हामीले फलो गरे हो नि त। त्यो उहाँले पनि त्योभन्दा अगाडि अरू कोही देखेर फलो भयो हो होइन, तर हाम्रोलाई चाहिँ त्यो टाइममा उहाँहरू नै हुनुहुन्थ्यो।
सिनियरको गर्नुभयो होला। हजुर हजुर। अनि अब जस्तो त अब तपाईँहरूको त अलिक मार्सल आर्ट होइन, हुन त सबैहरूको सेमी कन्ट्याक्ट गेम भयो होइन, तर पनि गेम हेर्दा, एग्रेसन हेर्दा मजा आउने त हुन्छ नि होइन? तपाईँलाई गेम हेर्दा चाहिँ कसको बढी मजा लाग्थ्यो?
त्यो टाइममा विनोद दाईकै लाग्थ्यो, सुनिल दाईको पनि लाग्थ्यो।
विनोद।
त्यो बेला सुनिल दाई र हाम्रो त्यो रविन्द्र दाहाल दाई हुनुहुन्थ्यो नि अस्ति, उहाँको दुईजनाको गेम पनि एकदमै रमाइलो हुन्थ्यो।
उहाँ त बाबा बनेर त्यो दारी सारी पालेर होइन, कहाँ अस्ति भाइरल पनि भइरहेको थियो एउटा भिडियो होइन त, उहाँ पुलिसमै हुनुहुन्थ्यो नि रविन्द्र भने।
हो हो हो, उहाँहरूको गेम पनि रमाइलो थियो त्यो बेला।
हो अँ, हेर्न जानुहुन्थ्यो तपाईँहरू?
म त मैले भने त म त एकदमै छोटो समय खेलेर नै टिममा परेको मान्छे हो।
अँ
तर त्यो छोटो समय मैले फेरि म फेरि कस्तो डिफ्रेन्ट मान्छे थिएँ भने म कहिले पनि आफू गेम नखेल्दाखेरि म पहिला गएर हेर्ने मेरो बानी चाहिँ भएन क्या, मैले हेर्दै हेर्न थिएँ।
अँ ए, आफ्नो गेममा त मात्रै जाने हुँदाखेरि मात्रै?
म किनभने त्योभन्दा अगाडि मलाई नेसनल गेम भनेको कस्तो के कस्तो नै मलाई त्यति थाहा थिएन कि, मैले चिनेकै थिइनँ नि त राम्ररी।
ए अँ
म त छोटो समय ट्रेनिङ गरेर भात त परे भयो नि त, अनि त्यति मलाई थाहा नै हुँदैन थियो।
अँ अँ
पछि पछि अनि खेल्दै जाँदाखेरि उहाँले खेल्दै गरेको चिज गर्दै गरेको चिज देख्दाखेरि चाहिँ क्या मजा लाग्ने क्या, कस्तो कस्तो राम्रो राम्रो चिज हान्ने है।
अँ।
हामी ट्रेनिङमै त्यो चिज गर्न हामीलाई गाह्रो छ, उहाँले त्यो हान्दा गर्दाखेरि चाहिँ त्यही देखेर त देखासिकी गऱ्यो नि त त्यतिखेर।
अनि आफू जस्तो आफू आफू खेल्ने दिन चाहिँ तपाईँ मेन्टल्ली कतिको प्रिपेयर हुनुपर्छ एउटा प्लेयरले? तपाईँ चाहिँ आफू कसरी आफूलाई तयार पार्नुहुन्छ जब आज तपाईँको गेम छ मान्नुहोस्? पहिला पहिला त तपाईँहरूको आज गेम भयो अनि फेरि फाइनल चाहिँ अर्को दिन हुने पनि थियो नि होइन? अब अहिले त फेरि त्यो ट्रेन्ड चेन्ज भयो, तपाईँको एउटा आफ्नो तपाईँको बाउट त त्यही दिन नै सकिने छ नि त होइन? तपाईँ आफूलाई चाहिँ कसरी तयार पार्ने त्यहाँसम्म पुग्नको लागि चाहिँ?
यो पहिला पहिला खेल्दाखेरि त्यस्तो खासै मतलब भएन। पछिल्लो समय यो साफ गेम पछाडि चाहिँ झन् कन्सियस हुन थालेँ म यो कुरामा। साफ गेमसम्म म साफ गेममा पनि धेरै कन्सियस भइसकेको थिएँ। म त गेम खेल्नु 2 दिन 3 दिन अगाडिदेखि आफ्नो खानेकुराहरूलाई एकदमै म्यानेज गरेर खान थालेँ होइन। अरू बेला पनि म्यानेज गरेर खान्थेँ, त्यो गर्न जानिसकेको थियो कि स्पोर्ट्समा लाग्दा लाग्दा त्यो डिसिप्लिन आइसकेको थियो कन्सियस अनकन्सियस तरिकाले। अब गेम हुनु 4-5 दिन अगाडिदेखि नै आफ्नो गेम खेल्ने इक्विपमेन्टहरू चाहिँ एकदमै प्रपरली सेट गरेर राख्थेँ म चाहिँ, मेरो चाहिँ त्यस्तो बानी थियो। अनि गेम हुनु मेरो गेम कुन दिन हुन्छ कति बजे हुन्छ त्यो कुरा म एकदमै याद गर्थेँ। अनि म कुन वेटमा खेल्दैछु के गर्नुपर्छ त्यो कुरालाई म एकदमै कन्सियसली मिलाउँथेँ। र म चाहिँ एकदमै खानेकुरालाई चाहिँ एकदमै म अलिक कन्सियस चाहिँ थिएँ क्या, म अलि मिलाएर खान्थेँ, किनभने म अरू बेला एकदमै खान रुचाउने मान्छे, त्यो टाइममा चाहिँ म बढी खानु हुँदैन, अमन होला अथवा खेल्दाखेरि त्यो कुराले केही इफेक्ट होला भनेर म एकदमै विचार गर्थेँ। र गेम हुनु एक दिन अगाडि चाहिँ म एकदमै रिल्याक्स बस्थेँ। म कि यसो मजाले कतै सौना अथवा ज्याकुजीहरू बस्थेँ कि, अरूले चाहिँ त्यो गर्नु हुँदैन, इनर्जी लेभल लो हुन्छ भन्थ्यो, मलाई चाहिँ त्यो कुराले एकदमै फिल फ्री हुन्थ्यो। मलाई राति राम्रो निन्द्रा लाग्थ्यो कि, बिहान उठ्दा म यस्तो इनर्जेटिक फिल गर्थेँ कि त्यो कुराले मलाई मजा आउँथ्यो कि। अनि म एकदमै केही दिन अगाडिदेखि म एकदमै मेरो ट्रेनिङको फेजलाई चाहिँ मैले डिफ्रेन्ट तरिकाले गर्थेँ। म आफूलाई जतिसम्म गर्दाखेरि मलाई यो मेरो लिमिट हो, म यति गर्छु, योभन्दा बढी गर्दा मेरो मसल्स टायर्ड हुन्छ भन्ने मलाई फिल भयो भने म त्यो कुराहरू गर्दिनँ थिएँ। म प्रिपेयर्ड सबै कुरा टेक्निकहरू हान्न गर्न म प्रिपेयर्ड छु, मेरो मसल्सहरू एक्टिभ छ भन्ने कुरा फिल हुनु पऱ्यो मलाई, र म कतिसम्म यसलाई रेगुलेट गर्छु भन्ने कुरा चाहिँ म त्यसरी चाहिँ आफूलाई प्रिपेयर गर्थेँ। म पावर ट्रेनिङहरू अलिक गर्दिनँ थिएँ। अनि म एभ्री डे चाहिँ प्रपरली वार्मअप गर्ने चाहिँ मेरो बानी बसिहाल्यो। यो पनि गर्दै गएपछि गुरुहरूले भनेको कुरा सुन्दै गइसकेपछि आफूले आफ्नो स्पोर्ट्स हुनु अगाडि अप्लाई गर्दै गइसकेपछि आफूलाई कुन चाहिँ वे एप्रोप्रिएट लाग्यो त्यो वेलाई चाहिँ मैले अँगाल्दै चाहिँ मैले आफूलाई गेमको लागि प्रिपेयर गर्थेँ। र इन्टरनेसनल गेम खेल्नलाई त म धेरै कुराबाट रेडी हुन्थेँ। मलाई एकदमै म हतपत सुत्न सक्दिनँ थिएँ। इन्टरनेसनल गेम खेल्न जाँदाखेरि ट्राभल हुन्थ्यो, जानु बित्तिकै त्यही त हो, हामी भोलि नै गेम खेल्नु पर्थ्यो। मलाई निन्द्रा चाहिँ म हतपत सुत्नै सक्दिनँ थिएँ मेरो टाइमभन्दा अर्को टाइममा मलाई निन्द्राले धेरै गाह्रो बनाउँथ्यो। म चाहिँ अनि धेरै जस्तो म प्लेनमा जाँदा ओर्दा चाहिँ म बढी सुत्न खोज्थेँ क्या, किनभने होस् त्यहाँ गएर अनि म जति चल्नु पऱ्यो पनि भोलि निन्द्रै नलागे पनि सायद यो रेस्टले मलाई रिकभर गर्छ भन्ने कुराहरू गरेर चाहिँ म त्यसरी इन्टरनेसनल गेमको लागि पनि धेरै त्यो तरिकाले प्रिपेयर गर्थेँ म।
रेस्ट होस् शरीरलाई भनेर। हजुर हजुर। जस्तो नेसनल लेभलमा तपाईँले चाहिँ आफ्नो अपोनेन्ट को छ, उसको स्ट्रेन्थ के हो होइन, मेन्टली पनि त आफूलाई प्रिपेयर गर्नुहुन्थ्यो होला नि त, उसको गेमको बारेमा पनि स्टडी गर्ने, त्यो कसरी तपाईँ आफूलाई तयार पार्नुहुन्छ त्यो मामलामा चाहिँ
यस्तो थियो। अब म त्यस्तो धेरै चाहिँ सोच्दिनँ थिएँ क्या, किनभने ओभरथिङ्क गऱ्यो भने म त्यो कुरामा म झन् असर आफ्नो अब उसले के हान्छ भन्ने थाहा भयो अथवा उसले पन्च हान्छ भन्ने थाहा भयो भने त्यो कुरालाई डिफेन्स गर्छु, म डिफेन्स गरेर म हान्छु भनेर सोच्दा सोच्दै उसले किक पन्च नहानिकन स्विप हानिदियो भने के गर्ने त?
असर गर्छ भन्यो?
त्यस्तो दुई चारवटा घटना मलाई घट्यो कि गेम खेल्दाखेरि। त्यही भएर चाहिँ यो चिज सोचेर यसले यही गर्छ म यही गर्छु भन्ने कुरा चाहिँ एप्लिकेबल हुँदैन रहेछ। स्पोर्ट्स गरिसकेपछि चाहिँ मेन कुरा भनेको क्विक डिसिसन गर्न जानु सक्नु चाहिँ
त्यो टाइममा तपाईँ कस्तो जरुरी छ?
यो अब फुटबल होइन लामो समयसम्म खेल्ने, क्रिकेट होइन,
3 मिनटमा तपाईँले आफ्नो क्षमता देखाइसक्नु पऱ्यो।
त्यसको लागि त मेरो दिमाग त तुरुन्त चल्नु पऱ्यो। भनेपछि मैले मेरो दिमागलाई चाहिँ तुरुन्त चलाउन सक्ने खालको पऱ्यो, त्यो खालको कन्सेप्ट चाहिँ मैले बोक्थेँ कि, किनभने पहिलादेखि सोच्नु त किन नसोच्नु, यसले यसरी खेल्छ यसरी खेल्नु पर्ला भन्ने कुराहरू सोचिन्थ्यो।
रियाक्टिभ हुनु पऱ्यो, तपाईँ रियाक्सन चाहिँ तपाईँको क्विक हुनु पऱ्यो।
तर त्योभन्दा पनि मेन कुरा चाहिँ म क्विक रियाक्ट चाहिँ मैले गर्न चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ मलाई फिल हुन्थ्यो मलाई। हजुर
हजुर, म जस्तो म त अब विप्लवको 3-4वटा मैले फाइट हेरेको छु होइन, कृष्णप्रसाद भट्टराईमा मेन गरी चाहिँ मैले हेरेको त्यहाँ कृष्णप्रसाद भट्टराईमा। कहिलेकाहीँ त आफू तल परिरहेको पनि हुन्छ नि त गेममा होइन, तर पनि मान्छेहरूले बाहिरबाट हेर्ने मान्छेहरू चाहिँ के भने अब त्यो विप्लवको त गेमको प्रेसर त आफूसँग होला होइन, त्यो सबैलाई एउटा खालको विश्वास चाहिँ के भने उसले कमब्याक गर्न सक्छ भन्ने एउटा विश्वास चाहिँ देखिन्थ्यो कि
त्यो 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 भने त धेरै समयसम्म खेल्दै आयो, त्यो एक्सपिरियन्सले नै त्यो गरे हो कि मलाई नै कन्फिडेन्ट हुन्थ्यो क्या, ठिक छ त 8मा गेम सकिने हो, 5 त हान्ने 3 हान्नु त गाह्रै छ नि यसलाई पनि भन्ने खालको चाहिँ त्यस्तो आउँदो रहेछ।
एक्सपिरियन्सले।
त्यो घमण्ड गरे होइन मैले, त्यो खेल्दा खेल्दै आफ्नो कन्फिडेन्ट बढाएर रहेछ क्या। अनि अब मलाई पनि कस्तो फिल हुन्थ्यो, अब मैले यो अप्लाई गरेँ यो लागेन, यो अप्लाई गरेँ यो लागेन भनेपछि यो कुराहरूमा यो प्रिपेयर्ड रहेछ, अब यसलाई अलिक डिफ्रेन्ट तरिकाले गरौँ अप्लाई गरौँ भन्दाखेरि सधैँ त्यो ट्याक्टिक्स चाहिँ त्यो टाइममा युज भइहाल्ने क्या। त्यो मेरो चाल चाहिँ त्यो बेला चाहिँ एक्टिभ त्यो आइहाल्दो रहेछ क्या। मेरो माइन्ड चाहिँ सबकन्सियस तरिकाले पनि चल्न थाल्यो भन्ने कुरा चाहिँ मलाई अनि फिल हुँदै आयो क्या। ट्याक्टिक्स चाहिँ मेरो यो हुँदो रहेछ, यो गरे भएन, यो गरे भएन, अब यो गर्छु त्यो पनि भएन, त्यसपछि अब यो गरौँ त भन्ने चाहिँ त्यो खेल्दा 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 चाहिँ त्यो एक्सपिरियन्सले त्यो नयाँ नयाँ कुरा चाहिँ सिकाउँदै आइसकेको रहेछ क्या।
त्यो जस्तो अब तपाईँको कोच तपाईँसँगै हुनुहुन्छ होइन, गाइडेन्स गर्नुहुन्छ तपाईँलाई चाहिँ सँगै बसेर म्याटको अलिकति टाढा बसेर गाइडेन्स, त्यति बेला चाहिँ तपाईँको कोचको त्यो उहाँले दिएको इन्स्ट्रक्सनलाई सुन्न कतिको तपाईँहरूलाई इजी हुन्छ त्यो?
होइन, त्यो सुन्न एकदमै आवश्यक हुँदो रहेछ। पहिला पहिला चाहिँ सुन्न सक्दैन थिएँ म, त्यो कुरा भन्नुहुन्थ्यो। अब मलाई कस्तो फिल हुन्छ भने अब कि घान कि घान भन्नुहुन्थ्यो क्या, अब मेरो पञ्च चल्छ कि हानेर मैले लगाउँछु त भने जस्तो मलाई फिल हुन्थ्यो। तर त्यस्तो भएन रहेछ क्या। मेरो चल्दै नचल्ने टेक्निकलाई तपाईँ किन अप्लाई गराउनुहुन्छ मलाई भने जस्तो हुन्थ्यो। तर पछि आवश्यक चाहिँ रहेछ त्यो कुरा, किनभने मैदानमा हामी खेलिरहेको हुन्छौँ, प्रत्यक्षदर्शी उहाँ हुनुहुन्छ, त्यो हेर्दाखेरि अरूको कुरा कमजोरी बुझेर उहाँले भन्ने रहेछ। आफू एक्सन ओरिएन्टेड चाहिँ त्यो बेला हुन जान्नुपर्ने रहेछ, त्यो नसकिने क्या। त्यो टाइममा अब आफूलाई कम्फर्टेबल जे भइरहेछ त्यही गर्नु खोजिँदो रहेछ क्या। तर त्यो गर्नु चाहिँ आवश्यक रहेछ भनेर मैले पछि पछि चाहिँ बुझ्दै आएँ धेरै कुराहरू गेममा खेल्दै गइसकेपछि चाहिँ।
तपाईँले त्यो 3 मिनट रिङमा आफूलाई टिकाउनको लागि चाहिँ कति मिहिनेत गर्नुपर्छ?
हो, म त भने नि तपाईँलाई, म अलिक खान रुचि गर्ने मान्छे, खान सकेँ, मलाई मिठो कुरा दिएपछि म के नाइ नभन्न सक्ने।
सौखिन खानाको।
अनि
त्यसको त म उदाहरण अहिले छ नि मसँग, तपाईँको बुटवलबाट बिरयानी खान नेपालगञ्ज पुगेको केसै छ नि होइन, खानाकै लागि।
हो सर, यो कुरा दाइसँग कुरै कुरामा सेयर भएको थियो त्यो बेला होइन।
अँ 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 हामी पछि बिरयानी खाने बेला नेपालगञ्जमा बिरयानी खाँदाखेरि कुरा भयो नि त।
हो, त्यो बेला पनि हामी उता के अरे तपाईँको के अरे मुबारक गएर फेरि यता आएको होइन त दाइ नि।
अँ त्यो बेला म चाहिँ थिएन, पवन थियो
ए अँ, पवन दाइ हुनुहुन्थ्यो।
होइन।
अँ
पवन र तपाईँहरू चाहिँ त्यो इभेन्ट सकेपछि, म्याराथन सकेपछि मुबारक जानुभयो, हामी चाहिँ अर्को ठाउँ गयौँ।
अँ
अनि तपाईँहरू चाहिँ त्यो मुबारक पछि पनि फेरि त्यहाँ आयौँ भनेर पछि भन्नुभएको थियो। अँ
त्यस्तो अब लास्टै हो, आज खाइदिउँ भने जस्तो भएर गएको थियो होला। अनि यस्तो चिज थियो ममा। अनि मलाई चाहिँ त्यो स्पोर्ट्समा अब म उ गर्ने, मलाई एकदमै त्यो मेन्टेन भएर बस्नलाई चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो क्या।
गाह्रो हजुर।
अनि मेरो एक्स्ट्रा कामै के हुन्थ्यो, म अलिक बढी दौडिन्छु अनि अलि वेट लस गर्छु भन्ने चाहिँ मेरोमा भइरहन्थ्यो। त्यो वेट लस गर्ने स्ट्राटेजीले नै मलाई चाहिँ कस्तो गरिराख्यो भने मलाई बलियो बनाइरहेको रहेछ क्या। म दौडिन्थेँ दौडिन्थेँ दौडिन्थेँ, मेरो मसल्सहरू सबै वर्क भइरहन्थ्यो। त्यसपछि म एक्सर्साइज गर्थेँ, ट्रेनिङ गर्थेँ। त्यो गर्दाखेरि मेरो स्ट्रेन्थ चाहिँ बढिसकेको रहेछ क्या। वेट बढी भए तापनि मेरो गर्ने क्यापासिटी चाहिँ बढिसकेको रहेछ। त्यही भएर मेरो मसल्सहरू क्विक रियाक्ट गर्दो रहेछ क्या। मैले त्यो कुरा पछि फिल गरेँ। म वेट बढी भए तापनि म अलिक स्पिड हान्थेँ। म लगभग लास्ट लास्ट टाइम आउँदा त म 100 किलो भइसकेको थिएँ होइन। म 80, म सुरु गरेको त 65-70 किलोबाट सुरु गरेको मान्छे बढ्दै बढ्दै गएर त्यत्रो आउँदाखेरि पनि, त्यत्रो वेट हुँदाखेरि पनि म 50-55को भाइहरूले साथीहरूले गरे जस्तो चिजमा चाहिँ उनीहरूसँगै म चाहिँ गर्न सक्थेँ क्या। त्यति नै क्विक थिएँ क्या म। मलाई भन्थ्यो सबैले, ओहो दाइ यार तपाईँ यत्रो भयो भने तपाईँ कस्तो गर्नुहुन्छ है भनेर उनीहरू कस्तो मोटिभेटेड हुन्थ्यो क्या म धेरै।
अह।
उनीहरूले भन्दा मलाई फेरि गर्छु पख भने जस्तो हुन्थ्यो कि होइन। अनि त्यो 100 मिटर ड्यास हान्दाखेरि पनि म एकदमै एक्टिभिटी गर्न सक्थेँ। अनि त्यो चिजहरूले चाहिँ अनि म एकदमै चाहिँ ट्रेनिङमा पनि अलिक म बरु 800 चाहिँ हान्थेँ, म फुल इफोर्ट दिएर हान्थेँ क्या। म एकदमै त्यो ध्यान दिएर हान्ने बानी हुँदै आयो क्या पछि पछि गइसकेपछि। किनभने मलाई कस्तो फिल भइसकेको थियो भने म वेट बढी भइसक्यो, म यिनीहरूले जस्तो 100 चोटि हान्न नसकौँला, तर म 70 चोटि हानेँ भने पनि इफेक्टिभ तरिकाले चाहिँ हान्छु, सो that त्यो चिज पछि गेममा अप्लाई गर्दाखेरि चाहिँ त्यो एक्सन चाहिँ वेस्ट नजाओस् क्या। किनभने मैले इनर्जी सेभ गरेर खेल्नुपर्छ र चाहेको कन्डिसनमा मैले मेरो इनर्जी सबै एक्सप्लोर पनि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म बुझेर ट्रेनिङ गर्थेँ, त्यसरी आफूलाई तयार राख्थेँ क्या। यो कुरा चाहिँ एक्सपिरियन्सले नै हुने कुरा रहेछ। नयाँ खेलाडीहरू धेरै आउँछन्, धेरै कुराहरू गर्छन्, धेरै कुराहरू उनीहरूमा इनर्जी हुन्छ, एउटा जोस हुन्छ, जागर हुन्छ, तर कुन चिजलाई कहाँ कसरी चाहिँ एप्लाई गर्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुँदैन क्या।
ओके,
यो कुरा चाहिँ गेम खेल्दै गइसकेपछि थाहा हुने कुरा हो, एकदमै थाहा हुन्छ यो कुरा चाहिँ।
एक्सपिरियन्सले थाहा हुँदै जाने कुरा। अब तपाईँ आफूलाई चाहिँ यहाँ नेपालभित्र हुँदाखेरि भनौँ न, विदेशमा हुँदाखेरि त फरक फरक मान्छे तपाईँको अपोनेन्ट आउँदाखेरि तपाईँलाई फरक फरक एक्सपिरियन्स होला। नेपालमा चाहिँ तपाईँलाई आफूलाई लाग्ने आफ्नो वेट क्याटेगोरीमा टफ लाग्ने चाहिँ अपोनेन्ट को थियो?
अब सबै अपोनेन्ट त टफै थियो होइन, त्यस्तो त कोही पनि नभए।
या तपाईँलाई सबै अझ बढी मजा आउने चाहिँ खेल्दाखेरि हुन्छ नि, जो चाहिँ अब टेक्निकली ऊ पनि साउन्ड होस् या आफूलाई पनि खेल्दा आनन्द आउने खालको हुन्छ नि त, कोही त्यस्तो पनि हुन्थ्यो कि?
त्यो धेरैचोटि त्यो विपिनसँग खेलेको हुनाले त्यही रमाइलो लाग्थ्यो मलाई, त्यो रमाइलो लाग्थ्यो कि त्यो अलिक एक स्कोर आयो भने त्यो बढी ओभर एक्साइटेड हुने, कराउने, चिच्याउने होइन। अनि म अलिक कामै नेचरको थिएँ, त्यसले मलाई कतिवटा गेममा चाहिँ उसले मलाई लिड पनि गरे हो। अनि पक्न मोटे एकछिन भने जस्तो मनमा नै हो नि, भाइ हो, माया लाग्छ त्यस्तो, जो उसलाई जिस्काएको होइन। तर चाहिँ त्यसमा धेरै खेल्दा खेल्दा त्योप्रति मेरो माया बसिसकेको रहेछ क्या। अस्ति बिचरो त्यो बिरामी भयो, उसलाई पनि अप्ठ्यारो भयो, मलाई यस्तो माया लाग्यो त्यो देखेर। मैले उसलाई फोन पनि गरेँ, म अस्ट्रेलियामा थिएँ, त्यो माया बसिसकेको रहेछ। जस उसँग खेल्दाखेरि म इन्जोय गर्थेँ होइन। अब कम्पिटेटिभ हिसाबले त सबैजना कम्पिटेटिभै हो, त्यस्तो मैले कसैलाई कमजोर सोच्दिनँ थिएँ, मलाई रमाइलो लाग्थ्यो सबैसँग खेल्न। मैले कहिले पनि स्पोर्ट्समा खेल्दाखेरि मसँग अहिलेसम्म यत्रो मैले यतिजनासँग फाइट गरिसकेँ, मेरो सबैजनासँग मेरो छुट्टै बन्डिङ छ क्या। मलाई सबैले माया पनि गर्छ, म पनि सबैलाई माया गर्छु। मेरो त्यो मभन्दा सिनियर दाईहरू नै किन नहोस्, मेरो साथीहरू नै किन नहोस्, मेरो भाइहरू नै किन नहोस्, कहिले पनि मैले कसैलाई त्यो दुश्मनी हिसाबले त्यसो सोच्दै सोचिनँ, उनीहरूले मलाई सोच्दैन भन्ने कुरा चाहिँ मलाई पनि कन्फिडेन्ट छ त्यो कुरामा।
अनि अब जस्तो तपाईँसँग म्याच सकिसकेपछिको रियाक्सन चाहिँ उसले नै तपाईँहरू त अब सँगै त्यसपछि पनि त भेट हुन्छ, त्यसपछि पनि तपाईँहरू सँगै बस्नुहुन्छ होइन, त्यसपछिको रियाक्सन चाहिँ के आउँछ तपाईँ फिडब्याक चाहिँ?
आज पनि सकिएन या दाइले यसरी हान्नुभयो, मैले यो चाहिँ कोसिस गरेको थिएँ, त्यस्तो पनि अब रिभ्यू पनि हुन्छ?
हुन्छ त्यस्तो। अब धेरै गर्ने फेरि त्यही नै हो क्या, त्यसले चाहिँ विभिन्न कुरा गर्दो रहेछ।
ए
यसपालि जितिसकेको थियो विप्लव दाइलाई लास्टमा गएर यस्तो भयो भन्दो रहेछ त्यसले। मेरो अगाडि कहिले पनि उसले कन्फेस गरेन त्यस्तो कुरा। अनि अरू अरू साथीहरू भाइहरूसँग कुरा हुँदाखेरि बधाई दिन्थ्यो मलाई, म पनि उनीहरूलाई ठिक छ बोस राम्रो भयो, साथीहरूलाई त्यस्तो भन्थेँ, भाइलाई एकदमै राम्रो खेल्यो तिमीले, मजा आयो तिमीसँग खेलेर, म त्यस्तो खालको कुरा गरिदिन्थेँ। म कसैलाई ह्युमिलेट गरेर म कुरा गर्दिनँ थिएँ। अनि त्यो कुराले पनि कहिले पनि त्यस्तो डिस्प्युट खालको चाहिँ हुँदै भएन हामी कोही बिच पनि।
अनि अब जस्तो तपाईँको नेसनल टिमको जर्नी एकतिर चलि नै रह्यो होइन, तपाईँले अब बिचमा पनि इन्टरनेसनल पनि खेल्नुभयो, तपाईँ अस्ट्रेलिया गएर पनि खेल्नुभयो, थाइल्यान्ड गएर पनि खेल्नुभयो होइन, त्यो सबै चिज चाहिँ तपाईँको करियरको लागि एउटा एक्स्ट्रा एक्सपिरियन्सको त्यो जर्नीमा त्यो एक्सपिरियन्सले तपाईँलाई काम गर्दै गयो होला नि त अब तपाईँको करियरमा,
हजुर एकदमै गरेँ त्यो, एकदमै त्यो चिजहरूले धेरै नै स्पोर्ट्समा मात्र नगरिकन त्यसले अरू फिल्डहरूमा पनि धेरै त्यो कुराले चाहिँ सजिलो हो। किनभने एक्लै खेल्न गइयो, एक्लै सर्भाइभ गर्नु पऱ्यो, एकदमै लिमिटेड बजेटमा जान्थेँ। जे भयो नि हामी नेपाली बाहिर गएर धेरै त त्यस्तो गर्न सक्दैनौँ, अनि सकिँदैन थियो।
खर्च गर्ने हिसाबमा भन्न खोजेको।
गेम खेल्यो, गेम सकिने बित्तिकै फर्किन हतार हुन्थ्यो, त्यो कुरा हुन्थ्यो। गेम खेल्न गएको मान्छे यसो कहिलेकाहीँ फिल आउँथ्यो, यत्रो 2-4 लाख रुपियाँ खर्च गरेर गेम खेल्न आयो, अब मेडल आउँदाखेरि त ठिकै छ, मेडल नआउँदाखेरि दुःख लाग्थ्यो। मेडल आएर पनि नेपालमा आएर हुने के पनि होइन, त्यो कुरा सोच्दाखेरि चाहिँ दुःख लाग्थ्यो। अनि टाइम टाइममा अब खेल्दैछु गर्दैछु, अब नेपालमा नभए त के नपुग्दो के पनि छैन, भइ नै रहेछ, घरमा सबै काम व्यवसाय भइ नै रहेछ, अब 1-2 वर्ष खेल्नु पर्ला, अब धेरै खर्च नगर्नु पर्ला जस्तो सोच चाहिँ आउँथ्यो। यो कुरा चाहिँ एकदमै फ्याक्टै हो, किनभने स्पोर्ट्सलाई लगानी गर्दा गर्दा नसकिसकेको थियो कि त्यो हुँदो रहेछ क्या। फेरि एचिभमेन्ट आइसकेपछि त्यो लगानी सगानी सबै एक ठाउँमा छुटेर त्यो फेरि भित्रको मनको कुरा चाहिँ निस्किहाल्थ्यो, म गर्छु अब अर्को एउटा लास्ट भन्ने चाहिँ हुँदो रहेछ क्या। मान्छे लोभी त हो, जति भयो नि पुग्दैन।
अनि तपाईँलाई आफूलाई अब इन्टरनेसनल लेभलमा गएर खेल्दाखेरि चाहिँ जस्तो तपाईँ एसियन गेम खेल्नुभयो, 19 एसियन गेम खेल्नुभयो, तपाईँ टिमको क्याप्टेन पनि हुनुहुन्थ्यो त्यति बेला होइन, तपाईँ 2 फाइट जित्नुभयो,
हजुर हजुर हजुर, एक होइन एक फाइट जितेको।
एक फाइट जित्नुभयो नि, त्यो एक्सपिरियन्स चाहिँ कस्तो थियो तपाईँको?
त्यो एक फाइट जित्दाखेरि त अब मैले त उसलाई नकआउटको आधारमै जितेको, पोइन्टको त्यो
म्याच चाहिँ 3टा खेल्नुभयो?
म्याच चाहिँ तिनवटा खेलेँ।
हजुर हजुर, त्यो के रिपिचेज के भन्छ तपाईँ?
अनि रिप्याचेस।
रिप्याचेज, हजुर।
अनि सेकेन्ड फाइटमा चाहिँ काजाखस्तानको परेको, त्यो खेलाडीले मलाई अलिकति फ्रड गेम खेल्थ्यो क्या, त्यही भएर त्यो पछि गएर हाऱ्यो त्यो पनि।
ए
त्यसले मलाई अलिकति कस्तो चिजी गेम खेल्थ्यो क्या, उसको 1 मेरो 0 थियो, टाइम पनि धेरै गइसकेको थियो, जम्मा 40-45 सेकेन्ड बाँकी थियो। मैले त्यसलाई यति अट्याक गरेँ यति अट्याक गरेँ, त्यो थाकिसकेको थियो क्या, म पनि थाकिसकेको थिएँ। लास्टमा गएर एउटा कर्नरमा पऱ्यो, मैले उसलाई त्यो टाइममा हानेको भए कि ऊ रिङ आउट हुन्थ्यो, त्यो भएपछि मैले एउटा एडभान्टेज पाउँथेँ। र उसले मलाई के गर्यो भने, अब हाम्रो स्पोर्ट्समा चाहिँ कस्तो छ भने जहाँसुकै भए पनि जोसँग खेले पनि एउटा अलिकति त्यो स्पोर्ट्सको डिसिप्लिन हुन्छ, एउटा एकअर्काप्रतिको रेस्पेक्ट हुन्छ। उसले मलाई के गर्यो भने हामी एकदमै नजिक भइसकेपछि हामीले एकअर्कालाई चाहिँ ट्याप गर्छौँ अथवा के गर्छौँ, अनि जस त्यो एउटा हामी छुट्टौँ भन्ने खालको सिम्बोलाइज हुन्थ्यो क्या। उसले मलाई त्यो गर्यो क्या, मैले त्यही अनुसारले उसलाई छोडेको, उसले मलाई त्यही टाइममा किक हान्थ्यो क्या, भएको त्यस्तो हो क्या। त्यो भएर चाहिँ 4-0को डिफ्रेन्स भयो।
उसले 3 पोइन्ट लियो त्यो बेलामा,
त्यो बेला 3 पोइन्ट लिँथ्यो, नभए त 1-0 भइरहेको थियो, इपो नै भयो।
भनेको त्यो इप्पनै भयो।
त्यसले त्यस्तो चिजी किक हान्थ्यो क्या मलाई यस्तो रिस उठ्यो त्यो देखेर है। अब रिस उठेर के गर्ने भन्न मिल्ने रेफरीलाई, यसले मलाई यस्तो गर्यो भनेर होइन,
मिलेन उसको त त्यो त्यसलाई त चलाकी पनि भन्न मिल्यो।
चलाकी नै भन्नुभयो। त्यस्तो मैले फिलै गरिनँ क्या, त्यो मान्छेले त्यस्तो चिजी गेम खेल्छ होला मैले सोच्दै सोचिनँ क्या। मलाई पछि भन्नुभयो सबैले किन त्यस्तो छोडा, किन त्यस्तो, उसले यस्तो गर्यो, मैले यस्तो बुझेँ, म धेरै इनोसेन्ट भइदिएँ क्या त्यो बेला। अनि 4-1को 4-0 भयो। त्यसपछि पनि मैले धेरै प्रहार गरेँ, 1 स्कोर आयो, 1-4 भयो। म त नेपालमा पनि खेलिरहँदाखेरि मलाई जित्दाखेरि मलाई त्यो स्कोर लिने कन्फिडेन्ट थियो नि त, त्यो कन्फिडेन्ट मलाई पनि त्यहाँ पनि थियो क्या। तर त्यही त हो नि, हेभी वेटमा खेलेको मभन्दा मान्छे पनि धेरै ठुलो, हाइटले ठुलो, वेटले ठुलो, सबै कुराले ठुलो। मैले पछि स्कोर पनि लिएँ, मैले कति 1-4 कि 2-4 त्यस्तै कति बनाएँ, म त्यस्तैमा हारेँ, तर त्यो चिजले चाहिँ मलाई एकदमै अलि अप्ठ्यारो पारिदियो कि त्यो टाइममा। फेरि त्यो मान्छेले फेरि लक्कीली कस्तो भयो भने त्यसले अर्को गेममा चाहिँ पहिलाको एसियन गेमको मेडलिस्ट वर्ल्ड च्याम्पियन नै खेलाडी थियो, त्यो वर्ल्ड च्याम्पियनसिपमा गोल्ड मेडल जितेको खेलाडी, त्यसलाई फेरि उसको लक रहेछ कि त्यो दिन उसले त्यो खेलाडीलाई नै जितेर फाइनलमा गइदियो क्या।
ए, फाइनल पुग्यो।
फाइनल गयो। नभएदेखि त्यो नगएको भए त मैले रिप्याचेस पनि खेल्न पाउँदैन थियो।
ए, ऊ फाइनल पुग्यो भएर तपाईँले खेल्न पाउनु।
पुग्यो। यो खेलाडीलाई मैले जिताएँ भए मैले फेरि त्यो वर्ल्ड च्याम्पियनसँग मेडल बाउट खेल्थेँ क्या। अनि उसले त्यो खेलाडीलाई पनि जितिसकेपछि के भयो, उसले त मलाई र त्यो मेडल भएको त्यो वर्ल्ड च्याम्पियनलाई हराएर फाइनल खेल्यो। अनि पछि फेरि म र वर्ल्ड च्याम्पियन चाहिँ फेरि रिप्याचेस म्याचमा परेको हो क्या।
ए।
अनि त्यो साउदी अरेबियाको त्यो खेलाडी चाहिँ पहिलाको त्यो अहिलेको पनि एकदमै राम्रो खेलाडी हो होइन, त्यो टाइममा एकदमै चलिरहेको खेलाडी थियो। उसँग म रिप्याचेसमा परेँ। अब उसँग चाहिँ म हारेकै हो। उसँग त अब उसको एक्सपिरियन्स मेरोभन्दा धेरै नै थियो, हाइट थियो, हरेक कुराको उसलाई एडभान्टेज थियो। उसले मलाई इजी नै तरिकाले खेल्यो। म उसँग खेलाउँदा खेल्दाखेरि पनि मलाई रमाइलो चाहिँ लाग्थ्यो क्या, किनभने यस्तो गाह्रो त केही पनि छैन रहेछ। म हारेँ आफ्नो ठाउँमा छ, डजन्ट म्याटर, तर यो त वर्ल्ड च्याम्पियन थियो नि त, के त गर्दैन रहेछ यसले होइन। मैले पनि हानिरहेको छु, लागिरहेछ। अब कस्तो हुन्छ भने नेपालमा पनि खेलिरहेको खेलाडी देख्दाखेरि उसले हानेको देख्नु बित्तिकै रेफ्रीले झर्ना फाल्छ क्या। त्यस्तो कन्डिसनमा पनि त्यस्तै भयो क्या, फ्यास छुन्छ, अब लागेकै छैन, राम्रै लागेकै छैन, स्कोर दियो भने जस्तो हुन्छ।
स्कोर आइहाल्यो।
अनि फेरि मैले त्यो ठाउँमा आफूलाई राखेर हेरेँ, नेपालमा पनि त मैले कहिलेकाहीँ नहान्दा मलाई स्कोर दिन्छ, त्यो हुनु स्वाभाविक हो भनेर मैले यो कुरालाई पनि इजिली एडप्ट गरेँ। तर म त्यो भइसकेपछि म अब फेरि लगानी गर्छु आफूलाई, म अब आफूलाई तयार गर्छु। म यत्रो चाहिँ खेलेँ, यत्रो कुरा एक्सपिरियन्स गरेँ, म यस्तो मोटिभेटेड भयो त्यो टाइममा है। सबैले मलाई प्रेज गर्यो, मेडल नआउँदा त मलाई यतिले शुभकामना दियो, मेडल आएको भए मेरो त्यो बेला के हुन्थ्यो होला सोच्नुहोस् त।
तपाईँ त्यो पोजिसन वाइज त तपाईँ फिफ्थ हुनुभयो नि त्यहाँ त्यो बेलामा?
फिफ्थ भयो, त्यो पनि म खुसी छु एकदमै त्यो कुरामा। त्यो पनि मेरो एउटा एचिभमेन्ट हो होइन।
त्यो तपाईँको खेलेको त्यो माथिल्लो लेभलको प्लेयरहरू मध्ये पर्छ होला उनीहरू त तपाईँको आफ्नो करियरको।
हो टप वर्ल्ड ऱ्याङ्किङ, मेरो करियरको नि टप खेलाडीमै पर्छ उनीहरू। वर्ल्ड हाम्रो करातेकै वर्ल्ड ऱ्याङ्किङकोमा पनि उनीहरू टप 10मै पर्ने खालको खेलाडीहरू थियो। एउटा थियो, अर्को चाहिँ कति 27 कति नम्बरमा थियो, जोसँग म पहिले चिजी गेम खेलेँ भने नि, ऊ पनि राम्रो थियो, काजाकिस्तानको राम्रो प्लेयर थियो। त्यस्तो धेरै डिफ्रेन्स, त्यस्तो धेरै गाह्रो चाहिँ छँदै छैन रहेछ क्या अहिले आफू।
सकिन्छ भन्ने चाहिँ तपाईँलाई त्यो भयो। त्यो तपाईँको पहिलो एक्सपिरियन्स थियो नि एसियन गेममा त।
त्यो त एकदमै राम्रो खेलेर मात्र पनि हुँदैन रहेछ क्या, एकदमै एक्सपिरियन्स हुनुपर्छ, दिमाग चल्नु पर्दो रहेछ क्या। मेन कुरा भने माइन्डै हो क्या। कराते भन्ने खेल मान्छेले हेर्दाखेरि ए किक पन्च त्यो त चाहि नै हाल्यो, त्यो त फिटै हुनु।
चाहिहाल्यो, चाहिहाल्यो। फिजिकली त तपाईँ फिट त हुनै पर्यो।
दिमागले चाहिँ धेरै कुरा फरक पर्दो रहेछ, मेन्टालिटी चाहिँ यति स्ट्रङ हुनुपर्दो रहेछ कि होइन।
के चिजले त अनि खेलाडीलाई मेन्टली स्ट्रङ बनाउने चाहिँ के चिजले त?
होइन मैले
अब्जर्भेसन हो कि एक्सपिरियन्स पनि भन्नुभयो तपाईँले, अब्जर्भेसन पनि कति जरुरी छ तपाईँले अरूको हेर्ने?
एकदम त्यो पनि एकदमै आवश्यक रहेछ। पहिला बुझ्दै बुझेन क्या त्यो कुराहरू, अहिले गेम छोड्दै आयो सबै बुझ्दै आउँदैछु, अब बुझेर के गर्ने होइन। तर म कसैलाई फ्युचरमा गएर मैले सिकाउनु पऱ्यो गर्नु पऱ्यो भने चाहिँ म यो कुरा त्यसलाई त्यो मान्छेलाई यसरी सिकाउँछु जस्तो लाग्छ कि होइन, त्यसलाई म एउटा एउटा कुरा लेखेर दिनको पढाएर सिकाउँछु होला क्या, किनभने त्यो बुझ्न एकदमै गाह्रो छ क्या।
फेरि यस्तो हो नि त, तपाईँको त्यो तपाईँले सिकाउने कुरा तपाईँ सिकाउन सक्छु भन्ने तपाईँलाई भयो, तर अब सिक्नेमा पनि त त्यही हुनु पऱ्यो नि त फेरि, होइन र?
हुनु पऱ्यो त्यही भने त्यो एब्जर्ब गर्न गाह्रो हुँदो रहेछ त्यो कुराहरू।
त्यही कुरा भनौँ भने तपाईँले अघि विनोद शाक्य तपाईँको गुरुले जसरी गर्नुहुन्छ म ठ्याक्कै त्यसै गर्न गाह्रो छ मलाई भन्नुभएको थियो नि त, होइन?
हो, सायद उहाँले पनि त्यस्तै सोचेर गराउनु भएको होला।
होला नि त, होइन? या तपाईँसँग त्यो फेरि त्यो डिफ्रेन्ट क्वालिटी हो नि सिकाउने भन्ने चिज त, फेरि तपाईँले अप्लाई गर्ने एउटा पाटो भयो, तपाईँले सिकेर गर्ने, अर्को सिकाउने भन्ने कुरा त फेरि त्यो डिफ्रेन्ट पाटो भयो नि त, होइन?
भयो हो, त्यो क्वालिटी ममा छ कि छैन भन्ने पनि हुन्छ,
त्यसले पनि फरक पार्छ भन्छ नि। तपाईँको चाहिँ एउटा राम्रो खेलाडी राम्रो कोच हुन जरुरी छैन भन्छ नि, होइन? या एउटा सामान्य खेलाडी पनि राम्रो कोच हुनसक्छ भन्छ, होइन?
हुनसक्छ। हो,
अब अर्को चाहिँ अब जस्तो तपाईँ त्यसपछि पुलिसमा पनि तपाईँ आबद्ध हुनुभयो
त्यो त धेरै अगाडिदेखि नै पुलिसमा थियो। म त पुलिसबाट लगभग 10 वर्ष खेलेँ होला, 10।
खेल्नुभयो नि, होइन? कन्ट्र्याक्टमा हुनुहुन्थ्यो तपाईँ, अनि पुलिसले तपाईँलाई अफर गरेन कि जोइन गर भनेर?
हजुर, अफर त गरेको थिएँ धेरै अगाडि। अब त्यही म मेरै घरमा काम उ भएको हिसाबले म त्यहीँ स्टिक भएर बस्न सक्छु जस्तो मलाई फिल नभएर म पहिलादेखि नै म मेरो
फेरि आर्थिक कारणले पनि तपाईँलाई, आर्थिक कारणले त तपाईँ त्यहाँ जानुभएको पनि होइन नि त।
होइन, त्यो त मलाई खेल्नलाई अब डाइरेक्ट नेसनल गेम पनि खेल्ने भयो, एउटा क्लबको रिप्रेजेन्ट पनि गरेर खेल्ने भयो, एउटा एज अ प्लेयरको हिसाबले त्यो मलाई राम्रै
एउटा क्लब तपाईँ आफ्नो अलिकति सहजताको लागि भनौँ न, जहाँ चाहिँ तपाईँले क्वालिफाइङ नखेलिकन डिपार्टमेन्ट टिमहरूलाई त डाइरेक्ट इन्ट्री छ नि त, होइन? तपाईँहरूलाई त्यो एउटा सहज भयो, अरू केही कारण त होइन नि त पुलिसमै तपाईँ पछि तपाईँ काम गर्दै गएपछि त्यहाँ आबद्ध हुँदै गएपछि करारमै भए पनि त एउटा एट्याचमेन्ट त फेरि रहन्छ नि, होइन?
छ हजुर हजुर छैन। त्यहाँको अट्याचमेन्ट छुट्टै छ, रमाइलो छ। त्यो कुराहरू पनि सम्झिँदा मजा लाग्छ मलाई अहिले। त्यो मेरो विभागको मान्छेहरू, हाम्रो योगेन्द्र गुरुहरू सम्झिँदा, हाम्रो मन्डे दाई होइन, जे पनि केदार दाई, उहाँहरू सम्झिँदा राम्रो बन्डिङ थियो, राम्रो फिलिङ्स मिल्थ्यो। कहिले पनि केही कुरामा त्यस्तो म खै मेरो त कोहीसँग कुरै बिग्रिँदैन है, मेरो त कोहीसँग त्यस्तो के पनि भएन।
अनि ट्रेनिङ पनि गर्न जानुहुन्थ्यो तपाईँ पुलिसमा?
हजुर जान्थेँ, हामी नेसनल गेमहरू आयो भने त बिहान बेलुकै रेगुलर त्यहीँ ट्रेनिङ गर्थ्यौँ।
ट्रेनिङ गर्नुहुन्थ्यो नेसनल गेमको लागि तयारी गर्दा थियो। अरू बेला त तपाईँ इन्टरनेसनल हुँदा, मतलब नेसनल टिममा हुँदा त तपाईँ गइराख्नु परेन होइन?
गर्दा परेन
ए, नेसनल टिमको तयारीमा चाहिँ
मा चाहिँ अब क्याम्पहरू बन्द हुन्थ्यो नि त।
तपाईँहरू त अब अधिकांश टुर्नामेन्टमा त च्याम्पियन हुने तपाईँहरूकै टिम पनि थियो। तपाईँ त अब कृष्णप्रसाद भट्टराईमै कतिचोटि तपाईँ बेस्ट प्लेयर हुनुभएको छ होइन?
हजुर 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 3 चोटि लगालग संस्करणमा गोल्ड मेडल जितेँ, सेकेन्ड संस्करणमा पनि बेस्ट प्लेयर भएँ, थर्ड संस्करणमा पनि अब सर्वोत्कृष्ट खेलाडी भनेर चाहिँ मलाई गर्नुभएको थियो।
भन्नु दिनुभयो उहाँहरूले। हो, योपल्ट चाहिँ तपाईँ खेल्नु भएन
योपल्ट चाहिँ अब खेलिनँ योपल्ट।
होइन? अब यति यति लामो जर्नी छ होइन, अब अकस्मात तपाईँले आएर चाहिँ अब फेरि अब यो खेल छोड्छु भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो। अझै केही हामीसँग कुरा गर्दा एसियन गेमबाट फर्केपछि अझै म केही वर्ष खेल्छु भन्ने जुन खालको तपाईँको थियो, तर एकाएक तपाईँ अप्रत्याशित भनौँ न, धेरैले चाहिँ सक नै मान्नुभयो। विप्लवले चाहिँ रिटायरमेन्टको अनाउन्स गर्यो भन्दाखेरि चाहिँ धेरैलाई सक लागेको थियो। तपाईँ यति चाँडै बिदा हुनुपर्छ भन्ने तपाईँलाई लागेको थियो भनौँ न, जब तपाईँलाई खेल्छु भन्ने चाहना हुँदा हुँदै?
होइन, अब यो कुरा भनिहाल्नु भयो भने अब एकदमै यो कुरा कसरी अब म तपाईँलाई भनौँ कि अब मैले यो रिटायरमेन्ट घोषणा गरिसकेपछि मलाई फेसबुकमा, मलाई फोन कलमा, मलाई गुरुहरूले फोन गरेर यति ल किन तेरो टाइम भएर अझै अर्को गोल्ड मेडल जित्ने होइन साफ गेममा, ल अर्को एसियन गेम खेल्ने भने के भयो, दोस्रो राष्ट्रिय त अब हुन लाग्यो त भन्ने खालको कुरा सबैले मलाई भनिराख्नु भएको छैन। तर मेरो मनमा मलाई के कुराले चोट परिरहेछ, मलाई के भइरहेछ भन्ने कुरा त कसैले बुझेको छैन नि त। यो कुरा अहिले मात्र नबुझे होइन, यो अगाडि यो विगत 1.5-2 वर्षदेखि कसैले नबुझेको कुरा हो नि त। अब सो तपाईँसँग मैले यत्रो कुरा गरेँ, सुन्नु न, मलाई म कति रमाएर खेलिरहेको रहेछु यो गेम होइन। मलाई केही कुराको बन्देज थियो त, मलाई केही कुराको प्रेसर थियो त, मलाई केही कुरामा मेरो कसैले मलाई दबाब दिएर खेला हो त होइन नि, म त रमाइरहेको चिज हो यो। यो रमाइलो मेरो यति प्यासनेट भएर गयो कि म पछि होइन मेरो लाइफ योसँग अट्याच भइसकेको रहेछु। मैले त्यो कुरा बल्ल अहिले छोड्छु भनिसकेपछि मैले फिल गरेँ क्या, म यति निराश छु अहिले होइन, म त्यो ममा छ क्या, त्यो देखाएर हिँडेर काम पनि छैन, कसैले के मलाई त्यो कुरामा रिक्रुटमेन्ट गर्ने पनि होइन, त्यो कम्पन्सेट गरेर हुने कुरा पनि होइन, त्यो it takes time, यो टाइमले ठिक पार्छ, त्यो कुरा मलाई एकदमै राम्रो थाहा छ। अब अभियसली मैले किन गरेँ के गरेँ भन्ने कुरा तपाईँहरूलाई थाहा पनि भइसक्यो।
हिजो तपाईँले पत्रकार सम्मेलन गरेर आफ्नो कुराहरू त राखि नै हाल्नुभयो होइन?
अब लाग्ला मान्छेलाई यो विप्लवले होइन पर्सनल इगो लिएर अथवा इन्टेन्सनल्ली लिएर गरे होला जस्तो लाग्ला, त्यो गर्नुको आवश्यक के छ मलाई? मेरो न उहाँसँग मेरो त्यो गर्नु आवश्यकै छैन मलाई त्यस्तो केही। अब यत्रो वर्ष म पर्सनल इगो राखेर गरेर न म स्पोर्ट्समा टिक्छु होला होइन, अब त्यो गर्नु के रिजनै छैन क्या। र उहाँहरूले मलाई यस्तो गर्नुको रिजन उहाँसँग पनि छैन क्या, जवाफै छैन उहाँसँग। हिजो मैले त्यस्तो गरिसकेपछि उहाँको प्रेस विज्ञप्ति आयो, उहाँले पनि केही कुरा बोल्नुभयो, मिडियामा बारम्बार फेसबुकमा लेख्नुभयो, गर्नुभयो, के के गर्नुभयो, उहाँले के रिजन दिन सक्नुभयो त मलाई त्यस्तो किन गर्नुभएको? यो कुरामा अरू कोही मान्छे छ भनेर उहाँले सस्पेक्ट गरिराख्नु भएको छ, यसको चाहिँ प्लानर अरू कोही छ भन्ने खालको जस्तो कुरा म उहाँकोमा देख्छु। फर्स्ट भिडियो आउँदाखेरि त मैले उहाँको त्यो भिडियो देख्दाखेरि मलाई कस्तो फिल भयो भने तँ एकजना गएर के हुन्छ र, तैँले यो विज्ञप्ति गरेर मलाई के न हुने हो र भन्ने खालको।
भनेको हामी तपाईँको भनेको पत्रकार के अरे हाम्रो कराते महासङ्घको अध्यक्षज्यू युवराज लामाजीले तपाईँको जुन सन्यास पछिको रियाक्सनमा तपाईँले भन्नुभएको त्यो हाम्रैमा आएको थियो।
हजुर हजुर हजुर
हामीले नै उहाँको चाहिँ के छ त रियाक्सन यसमा भनेर उहाँको दिएको थियौँ होइन?
उहाँले त्यो बोलेको तरिकाले अब त्यस्तो मलाई त्यस्तो एकदमै फिल भयो क्या। होला त भन्नलाई त तिम्रो रिटायरमेन्ट देखेर म एकदमै दुःखी भएको छु भन्ने खालको कुराहरू जस्तो पनि गर्नुभयो, तर तँ गएर केही फरक पर्दैन, अरू जति पनि आउँछन् भन्ने खालको कुरा हो। ठिक छ, आओस् गरोस्, मलाई के त्यो कुरामा उनी छ, अझै मभन्दा राम्रो खेलाडी आओस् न, अझै देशको लागि राम्रो गर्ने खेलाडी आओस् न, कोही खेलाडी त यो स्पोर्ट्स भनेर यहाँ स्टिक भएर बस्ने खालको वातावरण पनि होस् न भनेर मैले यो गरे हो क्या। मैले सधैँ जित्नुपर्छ गर्नुपर्छ भन्ने के छ र?
न त्यो हिजो तपाईँ त्यो ठाउँमा हुनुहुन्थ्यो, न भोलि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, एउटा समयसम्म तपाईँ रहनु पनि त होइन?
अनि मलाई जिन्दगीभर खेल भनेर म खेल्न सक्ने पनि होइन, म खेलिराख्ने पनि होइन, समय त मेरो आइ नै हाल्थ्यो, अहिले आज नभए पनि भोलि त मैले छोड्नै पर्थ्यो। म अपमान सहेर किन बस्नु भनेर मात्र मैले यो कुरा छोडेँ। मैले सहन त सहेँ नि धेरै वर्ष, 1.5 वर्ष 2 वर्ष टिममा नराखे तापनि गेम खेलिराखेँ, पार्टिसिपेट भइराखेँ, नेसनल गेम जितेँ, इन्टरनेसनल गेम खेलेँ, विभिन्न किसिमको कुराहरू मलाई भनिरहनुहुन्थ्यो। मलाई त फिल हुन्थ्यो नि, मलाई बाइकआउट गरिरहेछ, मलाई बाइपास गरिरहेछ, मेरो के गल्ती थियो र भन्ने कुरा चाहिँ मलाई एकदमै जान्नु इच्छा थियो क्या। मैले कुरा पनि गर्थेँ, अब त्यस्तो केही होइन भन्ने खालको जस्तो मैले प्रतिक्रिया पाउँथेँ। र त्यो सबै हुँदै हुँदा गर्दाखेरि एसियन गेम अगाडिसम्म त त्यस्तो केही पनि भएन नि त। कोभिड पछाडिको त धेरै लामो समय त ट्रेनिङ भयो, लामो समय धेरै गेम भयो भने त 3टा कृष्णप्रसाद भट्टराई खेलेँ। अस्ति पछिल्लो समय कृष्णप्रसाद भट्टराई मैले किन नखेलेको त? यही इग्नोर भएर मैले नखेले हो, बारम्बार म इग्नोर भएर म नखेले हो। म के अहिले खेल्यो भने नसक्ने मान्छे हो र? मलाई अहिले तयार गर ल त 2 महिनापछि फाइट खेल्यो भन्यो भने म अहिले पनि रेडी छु। मैले ट्रेनिङ पो गर्न छोडेँ हो नि, कि मेरो दिमाग सक्या हो र? कि मेरो मेन्टालिटीमा अझै त्यो करातेको त्यो सबै चिजहरू बाँकी नरहे हो र? म त अहिले पनि गर्न सक्ने खालको मान्छे हो। तर यसरी बारम्बार इग्नोर गर्दा, बारम्बार इग्नोर गर्दा म भयो अब खेल्दिनँ कि बेकार, किन यो खेलेर टेन्सन बोकिराख्नु, बरु अरू कुनै कुरामा स्टिक भयो भने राम्रो हुन्छ भनेर मैले यो कुरालाई छोडेको हुँ। र त्यत्रो वर्ष इग्नोर भएर पनि खेल्दा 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 अब मेरो के रिजन भइरहेको भए मलाई बरु कारबाही गरे भए भइहाल्थ्यो नि।
यस्तो एउटा कुरा, जस्तो तपाईँले जुन कदम गर्नुभयो, तपाईँले आफ्नो कुरा चाहिँ सबै मैले प्रेस थ्रु म राख्न चाहन्छु भनेर तपाईँले जसरी राख्नुभयो नि, त्यो नगर्दा पनि तपाईँको आखिरमा तपाईँले छोड्नु नै थियो भने तपाईँको लिडरसिपको आलोचना गरेर किन आलोचना गर्ने भन्ने प्रश्न पनि त कसैलाई हुनसक्छ नि। त्यो नगर्दा पनि त तपाईँले आखिरमा तपाईँ रिटायरमेन्टै लिनु रहेछ, तपाईँले चाहिँ के त्यो गर्दा के तपाईँलाई फाइदा होला भन्ने तपाईँले ठान्नुभयो?
अब खेलाडी नेपालमा खेलाडी नै नटिकाउने हो त सधैँ, सबै खेलाडीलाई विदेशै मात्र पलायन गर्ने हो त। खेलिसकेपछि खेलाडीलाई सधैँ कि बेइज्जतै पारेर यो फेडरेसनहरूले निकाल्ने हो त। को खेलाडी सेटिस्फाइड भएर बसेको छ? मलाई एउटा खेलाडी देखाउनुहोस् त दाइ, को खेलाडीलाई फेडरेसनले, हाम्रो नेपाल कराते फेडरेसनले, ल मलाई फेडरेसनले चाहिँ आफ्टर स्पोर्ट्स अथवा स्पोर्ट्स गरुन्जेलसम्म चित्त बुझाएर म बसेँ भनेर भनेको कोच देखाउनु त। अहिलेको लागि त अरू कोही नहेरौँ, मन्ने दाइ त अहिले कोचमा हुनुहुन्छ नि, बारम्बार उहाँले फेसबुकमा लेखिराख्नुहुन्छ, भनिराख्नुहुन्छ, उहाँले हरेक अन्तर्वार्तामा भनिराख्नुहुन्छ, हामी खेलाडी खेल्दै गरूसँग वाह वाह, खेलिसकेपछि बाई बाई, उहाँले यस्तो सधैँ भनिराख्नुहुन्छ। यतिकै भने हो त दाइ उहाँले पनि चाह्यो भने त यो कुरामा खुलेर कुरा गर्न पायो, उहाँलाई मिल्ने भयो, कुनै ठाउँबाट बन्देज भएन भने यो मेरो कुरामा होमा हो लाउने उहाँ पनि एउटा हो। को खेलाडी चाहिँ टिक्यो? यो चिज सधैँ ट्रेन्ड भइराख्यो भने अब के कराते चलाउने यही पुरानो पुस्ताले मात्र हो कि हाम्रो बा बाजेले मात्र चलाउने हो त अब कराते? यो बा बाजेले चलाएर करातेको विकास हुन्छ? उहाँहरूलाई अस्तिसम्म इन्डोनेसियामा हामी वर्ल्ड च्याम्पियनसिप खेल्न जाँदाखेरि कुन कुन पोइन्ट कहाँ हान्यो, के गर्यो भने कुन क्राइटेरियाले स्कोर आउँछ थाहा छैन। उहाँहरू गेम हेरिराख्नु भएको छ, यहाँ म सिकाइरहेको छु, उसले किक हान्यो त्यही भएर 2 स्कोर आयो, उसले समायो त्यही भएर उसले फल पायो भनेर उहाँलाई सिकाइराख्नु परेको छ। अपडेटेड छैन, ऊ छैन भने त सल्लाह बस्नु न संस्थामा, तर गर्ने मान्छेलाई त काम गर्नु दिनु पऱ्यो नि। खेलाडीको फिलिङ्सै नबुझ्ने, तानाशाही बन्ने सधैँ यसरी हुन्छ।
तपाईँमाथि एउटा आरोप त लाग्यो नि कि तपाईँ त्यहाँ प्रस्तुत तपाईँ हुनुभयो तर त्यो विप्लव थिएन, तपाईँको अध्यक्षले नै भन्नुभयो यो कुरा, फेसबुक थ्रु पनि भन्नुभयो, हाम्रो मिडिया थ्रु पनि भन्नुभयो, उपस्थिति उसको भए पनि त्यहाँ त्यो अरू नै कोही थियो भन्ने एउटा तपाईँमाथि त त्यो त तपाईँमाथि पनि त आरोप हो नि।
अब विप्लव के त्यति पनि के सही के गलत नजान्ने मान्छे हो म, त्यति पनि आफूलाई के भइरहेको छ, के कुरालाई म कसरी एक्सप्लोर गरेर जान्छु भन्ने कुरा त्यति पनि नजान्ने मान्छे हो र म। यसमा अरूलाई आरोप लाउनु पर्ने कुरा के छ? कस्तो उहाँले यो कुरा किन गर्नुभएको जस्तो मलाई लाग्छ भने उहाँ एकदमै, उहाँ कलाकार हो होइन, एकदमै जान्नुहुन्छ उहाँ हरेक कुरा। म उहाँलाई पर्सनली त्यस्तो भन्नु खोजेँ होइन गुरु, तपाईँ यो पोडकास्ट हेरिराख्नु भएको छ भने पनि तपाईँ मलाई पर्सनल इगो नलिनुहोस् गुरु, म पनि तपाईँलाई लिन चाहन्न। तर
एउटा संस्थाको अभिभावक भएको नाताले, अध्यक्ष भएको नाताले तपाईँले आफ्नो भन्ने ठाउँमा त स्वाभाविक रूपमा भन्ने नै कुरा भयो।
म तपाईँलाई कहिले हो, म तपाईँबाट चित्त दुखाएँ, मैले हरेक कुरा गरेँ, तपाईँले मेरो फिलिङ्स कहिले पनि बुझ्नु भएन, तपाईँले मेरो फिलिङ नबुझ्नु भएन, खेलाडीको फिलिङ नबुझ्नु हो, मेरो त बुझ्नु भएन भएन, बाँकी अब अरू खेलाडीको नबुझ्नुहोस्, तपाईँले मेरो यो अब बुझ्नुहोस्, सरी, अब तपाईँले भन्नुभयो नि मैले यो आफै गरेँ होइन, यो गरेँ होइन, त्यो गरेँ होइन, त्यस्तो होइन क्या गुरु।
बुझ्नुहोस्, बुझ्नुहोस्।
यो साँच्चीकै नै तपाईँहरूले गरिरहेको चिजको एउटा म जस्ट इक्जाम्पल भएर बाहिर आएको हो क्या।
यसमा तपाईँले म रङ भनेर तपाईँले मलाई ब्लेम गर्न नसक्ने भएको हुनाले तपाईँले मेरो ब्लेम चाहिँ अरू कसैलाई दिएर म युज भएको हो भनेर तपाईँले भन्न खोज्नु भएको हो। म तपाईँलाई बुझ्छु गुरु, यति कुरा त सायद हामी पनि अब अलिक ठुलो भइसक्यौँ, हामी पनि बुझ्छौँ। तपाईँ मलाई पोइन्ट आउट गर्न, उहाँले मलाई पोइन्ट आउट गर्न सक्नु भएन क्या प्रकाश दाइ। मैले केही कुरा रङ गरेँ भने तैँले यो कुरा रङ गरिस्, त्यही भएर मैले तँलाई एसियन गेमबाट आइसकेपछि मैले तँलाई स्पोर्ट्स अवार्डमा सपोर्ट गरिनँ, त्यसपछि मैले तँलाई 2026को क्लोज क्याम्पमा राखिनँ, त्यसपछि अरू दुईजना खेलाडीलाई निकालेर नेसनल गेम सेलेक्सन भइसके तापनि मैले तँलाई नराख्नुको कारण यो भने भए हुन्थ्यो त। मैले यो सबै कुरा क्लियर गरेँ त, उहाँले लेखेर दिनुपर्ने भएन, मैले लेखेर दिउँला। त्यसपछि पनि भुटानमा खेल्न जाँदाखेरि तँ हुँदाहुँदै मैले टिम फाइटको लागि अर्को एउटा खेलाडीलाई यो भएर राखेँ, उहाँलाई थाहा छ कि छैन त्यो कुरा, अर्को खेलाडी यो भएर राखेँ, ठिक छ, त्यो त उहाँले मलाई भन्न सक्नु भएन त्यो खेलाडीलाई खेलाऊ, तिम्रो सट्टा टिम बाहिर खेलाऊ भन्यो, त्यो खेलाडीले नै मलाई भन्यो, मैले दिइनँ होइन। त्यसपछि फेरि इन्डोर एसियन गेम भयो, मेरो नाम राख्नु भएन। मेरो नाम किन नराख्नु भएको भन्दाखेरि उहाँले मलाई त्यस्तो मलाई नभने पनि त्यो कुरा भनेको मेरो अगाडि नै मैले सुनेको छु, त्यसको पर्फर्मेन्स राम्रो भएन भुटानमा, त्यही भएर त्यसलाई नराख्ने, त्यसको सट्टा अरू खेलाडी राख्ने भन्नुभयो। उहाँले त हिजो भिडियोमा नि भन्नुभएको थियो कराते महासङ्घको विधान अनुसारले चल्छ, प्रोटोकल अनुसारले चल्छ, प्रोटोकल यो हो त।
छनौट समिति, त्यसको लागि हाम्रो चाहिँ सेलेक्सन कमिटी छ।
अब सेलेक्सन कमिटीले अब विप्लवले राम्रो खेलेन अब अर्को खेलाउने भने हो त, त्यो कुरा भने हो त्यो कुरा पनि स्पष्ट गरिदिनु। अब गेम मैले भुटानमा त गोल्ड मेडलै जितेको थिएँ, हजुर तपाईँलाई पनि थाहा नै होला। मैले एउटा हारेँ,
टिममा तपाईँ एउटा फाइट जित्नुभयो तपाईँको हिजो भनाइअनुसार होइन, एउटा तपाईँ हार्नुभयो।
अब सक्दैन नि दाइ, बिरामी भइरहेको छ। अब यो कुरामा मैले एक्सक्युज पनि
तर एउटा तपाईँलाई लागेको अर्को चार्ज चाहिँ के भने तपाईँ अस्ट्रेलिया जाँदाखेरि नभनिकन जानुभयो, त्यसपछि तपाईँ फर्केर आएपछि मलाई नेसनल टिममा राखेन भनेर तपाईँ मन्त्रालयमा तपाईँले निवेदन दिनुभयो, सायद परिषदमा पनि तपाईँले दिनुभयो,
मैले डाइरेक्ट मन्त्रालयमै दिएँ
मन्त्रालयमा दिनुभयो होइन। त्यो कुरा चाहिँ उहाँले मेन्सन गर्नुभएको थियो।
हो।
जब तपाईँ अस्ट्रेलिया जाँदाखेरि चाहिँ केही खबर गर्नु भएन, मैले पछि त्यो पनि कोच मार्फत थाहा पाएँ, मसँग कुरा भएको होइन भन्नुभएको छ सायद।
अब उहाँलाई त भने होइन, कोचलाई त खबर गरेकै हो। र मैले चाहिँ कुशल श्रेष्ठ, अब मैले दावा गुरुलाई चाहिँ मैले महासङ्घमै भेटेर ठ्याक्कै म त्यो बेला के गर्न गएको थिएँ, अब ठ्याक्कै के गर्न गएको थिएँ, मैले दावा गुरुलाई महासङ्घमै भेटेर मैले दावा गुरुलाई चाहिँ गुरु अब म चाहिँ अस्ट्रेलिया जाँदैछु, केही समयको लागि म अस्ट्रेलिया बसेर आउँछु भनेर मैले उहाँलाई खबर गरेर गएको।
कोच भनेको तपाईँको कुशल श्रेष्ठलाई। हजुर।
अब यो खबर गरेर गएको कुरा अब उहाँले मैले थाहा पाइनँ, जानिनँ। एउटा मेरो के गल्ती भयो भने आज यो दिन आउँछ भने थाहा भइदिए भए म त्यो बेला निवेदन लेखेर जान्थेँ, यो दिन आउँछ भन्ने मलाई थाहा थिएन। र अर्को कुरा योभन्दा अगाडि
तपाईँ एसियन च्याम्पियनसिपमा जान पाउनु भएन, त्यो कारणले तपाईँले चाहिँ निवेदन दिनुभयो भन्ने कुरा थियो उहाँको।
होइन, त्यो कुरा गुरुले बिर्सिनु भयो क्या। गुरुलाई भने त गुरुलाई मेरो गल्ती के कुरामा छ नै हो।
त्यही भन्नुभएको छैन भिडियोमा चाहिँ, मैले हेरेको भिडियो मलाई त्यस्तै लाग्छ।
उहाँले चाइनाको एसियन च्याम्पियनसिपमा चाहिँ म खेल्न आउन खोज्दाखेरि उहाँले हुँदैन, तिम्रो ट्रेनिङ छैन, तिमी अहिले नखेल भन्नुभयो भन्नु कुरा भयो। उहाँ नै कन्फ्युज हुनुहुन्छ मेरो गल्ती के हो भन्ने कुरा क्या। के भएको थियो, म गएको अस्ट्रेलिया जुलाई 30मा, फर्केको अक्टोबर 17मा, चाइनाको एसियन च्याम्पियनसिप भएको सेप्टेम्बर 18मा
तपाईँ त त्यो बेलामा नेपालमै हुनुहुन्न।
हुन्न। अब म के उहाँ त्यहाँबाट आएर युवराज गुरुलाई चाहिँ भनेर अनि म फेरि फर्केर गएको हो त, त्यस्तो होइन नि, त्यो होइन।
कुन कुन इस्युमा चाहिँ तपाईँले निवेदन दिनुभएको छ, कुन इस्युमा हो?
त्यसपछि म अक्टोबर 17मा आएँ। त्यसपछि तपाईँको मङ्सिरमा यो मिसन 2026को सेकेन्ड फेज सुरु भयो।
सेकेन्ड फेज सुरु भयो। हजुर।
त्यो हुँदाखेरि 10जना खेलाडीको ठाउँमा उहाँले अलिक बढी खेलाडी राखेर गर्नुभयो। त्यो गेमको प्रोटोकल कस्तो थियो भने त्यो क्राइटेरियामा चाहिँ भुटानको गोल्ड मेडल जति पनि जितेको खेलाडीहरूलाई क्याम्प राख्ने भन्ने कुरो थियो र त्यो कुरामा सबैजना पऱ्यो, म फेरि परिनँ। अनि फेरि क्वेसन त ममा फेरि उठ्यो। म त अस्ट्रेलियाबाट फर्कुन्जेलसम्म त यो मेन्टालिटी त मेरो थिँदै थिएन नि, म गेम खेल्दिनँ म गर्दिनँ भन्ने त मेरो सोचै थिएन नि। म त दसौँ राष्ट्रिय खेल खेल्न आएको हो नि त, माघमा थियो नि त दसौँ राष्ट्रिय खेल त, सरी मङ्सिरमै थियो।
मङ्सिरमै थियो।
म त त्यो खेल्नलाई फर्केँ हो नि त।
तपाईँ फर्किनु भएको चाहिँ मङ्सिर अगाडि नै, दसैँ अगाडि नै आउनुभएको? ए हजुर।
दसैँ, म दसैँको ठ्याक्क टिकाको दिन आइपुगेँ म। अब ठ्याक्क
मङ्सिर 2 देखि 9 सम्म हुने भन्ने कुरा थियो।
अनि म त उता पनि एक्सर्साइज गरिरहेको थिएँ, यहाँ हेर्दा पो म घुमिरह होला के गरे होला जस्तो भइरह होला। मेरो त आफ्नो तरिकाले मेरो तयारी म गरिरहेको थिएँ। यहाँ आएँ फेरि पनि टिममा भएन, दसौँ राष्ट्रिय खेल पनि नहुने कुरा भयो। अनि सिङ्गापुरको त्यो एसियन पेसिफिक च्याम्पियनसिप गेम भयो, ठिकै छ त, अब फेरि सेलेक्सन त खेलिन्छ नि त, अब फेरि गइन्छ नि त भन्ने कुरा भयो। पछि त सेलेक्सन सिङ्गापुर एसियन च्याम्पियनसिपमा जाने खेलाडी यो नाम भनेर आयो।
तपाईँको नाम त्यसमा थिएन?
थिएन, त्यसमा पनि थिएन। त्यसमा त फेरि नाम इन्ट्री गर्नलाई इन्ट्री डेट पनि सक्यो, अब त म त्यहाँ जानै मिल्दैन। अनि चाहिँ मलाई एकदमै यो कुराबाट अनसेटिस्फाइड भएँ मैले। त्यसपछि चाहिँ अनि मन्त्रालयमा चिठी लेखेँ, म यस्तो यस्तो हो खेलाडी, म यस्तो यस्तो हो, यस्तो यस्तो भयो भनेर सबै कुरा लेख्दाखेरि मन्त्रालयबाट मलाई 4 दिनसम्म आश्वासन चाहिँ धेरै दियो। मैले त्यो चिठी पनि मैले ठ्याक्कै म यो कन्डिसनमा आउँछु भन्ने मलाई थाहै थिएन। मैले त्यो हिजो ठ्याक्कै चिठी एउटा फोटोकपी गरेर आएको मसँग रहेछ, मैले त्यो सुरक्षितको साथ राखेको छु। अनि
त्यो त उहाँले पनि मेन्सन गर्नुभएको छ, हामीलाई चिठी मन्त्रालयबाट आएको थियो, हामीले त्यसो जवाफ दिएका थियौँ, हाम्रो चाहिँ प्रोसेस हुन्छ भनेर चाहिँ भने मैले सायद के भन्नुभएको छ त्यसमा।
अनि त्यो मन्त्रालयमा गएँ। मन्त्रालयबाट पहिला सुरु त मन्त्रीज्यूले मेरो कुरा सुन्दा त एकदमै भावुक हुनुभयो। उहाँले त मलाई एकदमै न्याय दिनुहुन्छ जस्तो लाग्यो, तर 3-4 दिन जाँदाखेरि पनि सायद अब उहाँलाई केही अप्ठ्यारो भयो होला के होला त्यो मलाई थाहा भएन। उहाँले के
सायद तपाईँको चिज प्रायोरिटीमा नपरेको पनि त हुनसक्ने।
नपरे होला। पछि मन्त्रालयबाट परिषदमा चिठी आयो भने, परिषदमा फेरि महासङ्घको प्रति उत्तर आयो भने, के आयो भने, के गर्यो के गर्यो,
तपाईँले जवाफ चाहिँ जस प्रपर तपाईँले जवाफ पाउनु भएन के पनि?
मैले कहीँबाट जवाफै पाइनँ नि। अब उनीहरू जानी गइसक्यो, अब गेम खेल्न पुगिसक्यो, अब मैले मन्त्रीज्यूलाई गएर के जवाफ माग्ने? पछि त भेट्नै गाह्रो जस्तो भयो। म धेरै कुरेँ त्यहाँ, दिनमा 4-5 घन्टा कुर्थेँ। मन्त्रीज्यू मिटिङमा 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 भन्नुहुन्थ्यो। आफूले आफूलाई दिक्क लगाएर ल भयो अब चाहिँ म गर्दिनँ यो कुराले, म बेकार फ्रस्ट्रेसन मात्र सुरु हुन्छ, बरु सबभन्दा बेस्ट चिज यो सबैलाई छोडिदिउँ, आफ्नो लाइफमा आफै अगाडि बढौँ भन्ने सोचले
अलिकति जस्तो तपाईँको जुन हिजोको प्रेस कन्फरेन्स अलिकति पर्सनल जस्तो भयो कि तपाईँले जति पनि कुरा गर्नुभयो एउटा नेतृत्वको हिसाबले युवराज लामा हुनुभयो भएर उहाँलाई पर्ने भयो होइन, कतिपय कुरा चाहिँ तपाईँले गरेको कुरा चाहिँ तपाईँले उहाँसँग फेसबुकमा पनि आफ्नो कमेन्टहरू पास गर्नुभयो होइन, अलिकति विद्रोही स्वभाव त देखियो नि तपाईँमा पनि।
ममा अब हाम्रो कराते महासङ्घमा अहिले उहाँले जे भन्यो त्यो मात्र चल्छ, अरू कसैको के हुँदै हुँदैन रहेछ यहाँ। त्यस्तो खालको चिज पाउँछु म सबैबाट। अरूलाई भन्दा गर्दा हुँदैन, मिल्दैन, हामीले भनेर हुने खालको छैन, उहाँलाई कन्भिन्स गर्नुपर्छ भन्ने खालको सबैले त्यस्तो कुरा गर्नुहुन्छ। अब उहाँ मैले विद्रोही, म विद्रोही किन भएर दाइ?
विद्रोह इन the sense तपाईँले चाहिँ जुन कुराहरू चाहिँ आफ्नो उहाँहरूको चाहिँ एउटा प्रोसेस हुन्छ, त्यसको पनि आफ्नो कुराहरू राख्ने ठाउँ हुन्छ, एउटा सोसियल मिडियामा आएर या चाहिँ प्रेस कन्फरेन्स गरेर भन्नुपर्ने त्यस्तो के थियो र तपाईँको जस्तो कि उहाँहरूले चाहिँ हामी त कुरा सुन्न पनि त तयार थियौँ भन्ने आशयको कुरा देखिन्थ्यो, मैले चाहिँ त्यो बुझेँ।
मुखले मात्र कुरा सुनेर भयो त दाइ, एक्सन ओरिएन्टेड हुनु परेन भनिरहेको छु त अगाडिदेखि। मलाई किन नराखेको, किन नगरेको। 1.5 वर्षसम्म चाहिँ विप्लव बिर्सिने, हिजो आएर चाहिँ त्यो विप्लव मेरो छोराको साथी हो भनेर भन्ने, यत्रो वर्षसम्म चाहिँ म उहाँको
तपाईँले अभिभावक जस्तो फिल गर्नु भएन आफ्नो संस्थालाई कहिले? यो चाहिँ हाम्रो अभिभावक संस्था हो, यो चाहिँ मेरो भनौँ न, तपाईँले चाहिँ अब नेसनल टिममा तपाईँ नेसनल टिमको मेम्बर भइसकेपछि त तपाईँले आफूलाई त तपाईँको खेलकुदमा नाता भनेको त महासङ्घसँगै होला नि त,
बरु दावा गुरुसँग चाहिँ एकदमै अभिभावकको कुरा फिल गरियो, उहाँप्रति इज्जत कहिले पनि घटेन।
उहाँसँग चाहिँ के त्यो खालको नेचर उहाँसँग उहाँको चाहिँ?
हामी बच्चादेखि उहाँलाई देखेर कराते खेल्दै हुर्किँदै आएको है।
हजुर।
उहाँको धेरै स्टोरी पनि हामीले सुनेका छौँ। उहाँ कराते नै भनेर सधैँ यसरी लागिराख्नु भएको देख्दाखेरि बरु उहाँले रङै गरे पनि उहाँै ठिक हो कि क्या हो जस्तो चाहिँ आफ्नो मनमा त्यस्तो भाइब्स, त्यो माया चाहिँ अब उहाँप्रति उहाँले मलाई यो अलिकति हिट भएर पनि हो कि न है, मलाई त किन किन अब त त्यही बरु जे भयो नि त्यो बेला यो बरु दावा गुरु नै ठिक थियो होला, यत्रो यहाँसम्म जे पनि कराते ल्याएको त उहाँले हो कि जस्तो पनि लाग्छ मलाई काहीँ कतै। म त्यति जान्ने मान्छे त होइन, मैले यो भन्नु पनि उपयुक्त होला नहोला, तर मेरो बल बुद्धि मेरो दिमागले जति भ्यायो मैले त्यति कुरा चाहिँ मलाई त बरु उहाँै ठिक थियो होला जस्तो पनि लाग्छ कहिलेकाहीँ।
तपाईँले चाहिँ म माथि पर्सनली नै एट्याक भयो भन्ने तपाईँले फिल गर्नुभएको जस्तो देखिन्छ नि, किन त्यस्तो गर्नुपर्ने चाहिँ?
हो, मलाई त पर्सनली नै अट्याक भयो।
विप्लभलाल श्रेष्ठलाई मात्रै गर्नुपर्ने, नेसनल टिममा भएको अरू 9 जनालाई गर्नुपर्ने या 16 जनालाई गर्नुपर्ने, विप्लवलाई नै चाहिँ किन गर्नुपर्ने त?
अब मलाई त्यो भएको नै त्यही, अब मैले हिजो पनि भने मलाई अब दिपक गुरुसँग अलिक नजिक भएको हिसाबले चाहिँ मलाई एकदमै टार्गेटेडै गरेर गरे फिल लाग्छ है। अब नहुन पनि सक्ला त्यो थाहा छैन, तर हो जस्तो चाहिँ मलाई पुरै लाग्छ।
त्यो घटनाक्रमले त्यो तपाईँलाई त्यस्तो फिल गराएको? तर उहाँले जस्तो महासङ्घले, कराते महासङ्घले दीपक श्रेष्ठसँग त्यस्तो पूर्वाग्रह राख्नुपर्ने त त्यस्तो के कारण छ र? एउटा घटना भयो जुन घटनामा चाहिँ महासङ्घले कारवाही गर्यो उहाँलाई, जुन त्यो मलाई लाग्छ एसियन गेमकै त्यो सेलेक्सनको टाइममा एउटा इन्सिडेन्ट भयो, एउटा घटना भयो, महासङ्घकै मान्छेसँग उहाँको डिस्प्युट भयो, त्यसपछि एउटा छानबिन कमिटी गरेर उहाँलाई चाहिँ त्यहाँबाट निलम्बन सायद होइन, केही समयको लागि निलम्बन गर्ने, त्यसले तपाईँमाथि प्रभाव पार्नुपर्ने या तपाईँलाई असर पार्नुपर्ने कुरा त कहाँ छ र त्यसमा?
हजुर। अब
कि तपाईँले चाहिँ आफै ओभर थिङ्कर भएर हो कि यो चिज तपाईँले त्यसरी फिल गर्नुभएको?
यो कुरा चाहिँ उहाँले नै मलाई स्पष्ट गर्दै राम्रो हुन्थ्यो, किनभने मलाई त जवाफै पाइनँ मैले। मलाई यत्रो अनफेयर गर्नुको जवाफ के हो त? उहाँले पनि हिजो दिनु सक्नु भएन नि त। उहाँले त भएको भए त हाम्रो गुरु त नबोल्ने बास्ने मान्छे त होइन, केही न केही त भन्नुहुन्थ्यो होला नि, तैँले यो गल्ती गरिस् त्यही भएर तँलाई यो टिममा नराखेको, तँलाई यो बेला यो भएर नराखेको भन्नु नि त मलाई।
मैले चाहिँ एसियन च्याम्पियनसिपको मात्रै कुरा गर्नु भने सायद
अब एसियन च्याम्पियनसिप त्यो पनि फेरि त उहाँले बिर्सिनु भयो होला। म त्यो टाइममा नेपालै थिइनँ, मैले उहाँसँग कुरै गरेको थिइनँ यो कुरा भनेको छु।
तपाईँले चाहिँ पटक पटक भन्नुभएको छ नि होइन, मलाई एकचोटि मात्रै होइन यो केसमा भनेर तपाईँले पर्टिकुलरली केसै पनि तपाईँले भन्नुभएको छैन। जब भुटानबाट फर्केर आइसकेपछि दुई तिन पटक तपाईँलाई त्यो केस भयो।
भनेको छु मैले।
अनि अब जस्तो अलिकति तपाईँको देखिन्छ तपाईँको करियरमा पनि तपाईँले पनि कहिलेकाहीँ चाहिँ आफूलाई यतिकै इच्छा नलागेर गेम छोडेको पनि देखिन्छ नि देख्न त।
कहिले दाइ?
जस्तो अब यो तपाईँ योपल्ट खेल्नु भएन होइन, कुनै कुनै बेला बिचमा गेम अरू पनि छोड्नुभयो होला बाहिर गएको बेलामा, त्यस्तो छ कि छैन तपाईँको?
छैन त्यस्तो कहिले।
यही मात्रै छोड्नुभयो तपाईँले अहिले यसपालि कृष्णप्रसाद भट्टराई मात्रै?
अब म यत्रो वर्ष गेम मैले मेरो वेटमा छोडेँ भने त अर्कोले दबदबा कायम गर्यो भने त अनि
यो पल्ट मात्रै हो तपाईँले छोडे त्यसो भए? ए
योभन्दा अगाडि त कुनै पनि गेम मैले छोडेको छुइनँ।
छोड्नु भएको छैन नि।
बरु विदेश जान छोडेको छु, नेसनल गेम चाहिँ छोडेको छुइनँ। किनभने मलाई खेलिरहेको मान्छे मलाई थाहा छ त मेरो वेटमा अर्को मान्छेले जित्यो भने त्यसको कन्फिडेन्स लेभल हाई हुन्छ, मेरो डाउन हुने सम्भावना हुन्छ। त्यो वेटमा त म बसिरहँलाई त मैले सधैँ आफ्नो भिक्ट्री त राखिराख्नु पऱ्यो, त्यो एउटा दबदबा त राखिराख्नु पऱ्यो।
तपाईँको भनेपछि यो सबै घटनाक्रमले गर्दाखेरि तपाईँको उहाँप्रति हेर्ने एउटा दृष्टिकोण चाहिँ मलाई लाग्छ अब तपाईँको सकारात्मक मैले देखिनँ, सायद समयले त्यो बिस्तारै पुर्दै लग्ला, त्यो सबैलाई तपाईँलाई सामान्य लाग्ला या के होला होइन। यो चिज त तपाईँले आज जति पनि चिज भन्नुभएको छ नि हिजो भन्नुहोस् न आफ्नो असन्तुष्टिहरू पत्रकार सम्मेलन मार्फत तपाईँले राखेको कुरा त यो सबै चिज रेकर्डमा रहने चिज हो नि त। भोलि तपाईँले चाहिँ आफ्नो करियर सकिएपछि तपाईँ करातेमा फर्केर आउनु होला या नआउनु होला या कहीँ बसेर पनि रिभ्यू त गर्नु होला नि त।
अब यो कुरा मलाई अहिलेको 20 वर्षपछि आएर पनि कसैले भन्यो भने अहिले त मैले होस हवासमा यो सबै कुरा गरिरहेको छु नि। म त अनकन्सियस भएर म के अरे पुरा फ्रस्ट्रेटेड भएर त्यो के अरे त्यो डिप्रेसनमा गएर भनेको कुरा त होइन यो। म त्यस्तो भए पो मैले ल त्यो बेला गल्ती गरेछु भन्छु होला। अब पुरै म होसमै छु, सबै कुरा गरिरहेको छु भने चाहिँ म यो कुरामा किन रिग्रेट फिल गर्छु होला र? रिग्रेट फिल गर्ने कुरा हो भने त म त धेरै सोच्थेँ होला नि त यो गर्नु अगाडि।
तपाईँले अनि कसैसँग सल्लाह लिनुभयो कि या कसैलाई आफ्नो कुरा म यसरी भन्दैछु भन्ने त्यो कुराले काहीँ उहाँलाई शङ्का लागेको हो कि?
मैले त सिधै यही पत्रकार मञ्चमा प्रज्वल दाईलाई फोन गरेँ हो, यसो प्रेस मिट गर्नु पऱ्यो दाइ भन्यो, त्यहीँ आएर मैले मेरो जे थियो मनमा त्यही भने। किनभने मलाई यो कुरा मैले अरू कसैलाई भन्ने गर्दा मलाई रोक्छ भन्ने कुरा मलाई मनमा थाहा थियो,
त्यही भएर तपाईँलाई आफूलाई त्यो कसैसँग सल्लाह लिने भन्दा आफूलाई जे ठिक लाग्यो त्यही गर्नुभयो।
त्यही गरे हो।
तपाईँ यही चाहनुहुन्थ्यो कि मतलब तपाईँको एक्जिट चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्थ्यो? एउटा खेलाडीले के चाहन्छ?
अब यो सबै खेलाडीले चाहने कुरा हो, सबैको एकदमै एउटा ह्याप्पी एन्डिङ होस्, एउटा ग्रेसफुल रिटायरमेन्ट होस् भन्ने सबैको एउटा इच्छा हो। अब मैले चाहना चाहँदै पनि यो कुरा सम्भवै भएन। अब बारम्बार एभोइड
कि तपाईँले अलिकति बढी हतार गरेको हो कि तपाईँलाई त्यो तपाईँले चाहिँ के भने सायद तपाईँले आफ्नो प्रपोजल राखेर म ग्रेसफुल एक्जिट चाहन्छु, म चाहिँ अब बिस्तारै बिदा हुन पनि चाहन्छु, नयाँ पुस्ता आओस्, तर म चाहिँ यसरी जान चाहन्छु भनेर तपाईँले कहिले भन्नुभयो त्यो कुरा व्यक्त गर्नु त्यो के माहौल भएन तपाईँसँग?
त्यो एकचोटि मेरो ठाउँमा बसेर एकचोटि तपाईँ यसो फिल गर्नुहोस् न दाइ, मैले कसरी भन्न सक्छु होला त्यो कुरा।
तपाईँको टार्गेट भने चाहिँ जुन दसौँ खेल्छु भन्ने तपाईँको एउटा टार्गेट थियो होइन, त्यो बाहेक अरू तपाईँले केही टार्गेट बनाइराख्नु भएको थियो कि म यति दिनसम्म चाहिँ खेल्छु भन्ने,
मेरो दसौँ त टार्गेट त यो रनिङ फेजको टार्गेट हो। मेन त मेरो टार्गेट 2026 को एसियन गेमै थियो।
त्यो चाहिँ आफ्नो करियरको इन्ड गर्ने भन्ने हिसाबले?
म त्यहाँबाट चाहिँ म चाहिँ स्पोर्ट्सलाई चाहिँ छोड्छु भन्ने मेरो सोच थियो,
त्यो भनेको तपाईँको चाहिँ 30को आसपासमा तपाईँ एजको हिसाबले पनि 30को आसपास पुग्नुहुन्छ होइन?
पुग्थेँ। अब नि तपाईँको अस्ति भर्खर 14औं साफ गेमको पनि डेट फिक्स भयो पाकिस्तानमा भन्ने कुरा भइसकेपछि मलाई कस्तो हिट भयो होला यो सोच्नुहोस् त दाइ। म अहिले भर्खर म अस्ति भर्खर एज साउथ एसियन च्याम्पियनसिप खेलेर आएको, त्यहाँ पनि मैले इन्डियालाई जितेर आएको, त्योभन्दा अगाडि खेलेको पाकिस्तानको खेलाडी पनि सँग पनि खेलेको हो र अस्ति भर्खर पाकिस्तानमा नयाँ आएको मेरो वेटमा खेल्ने खेलाडी त्यसलाई पनि मैले देखिसकेको थिएँ। मैले त आफूलाई आफूलाई सबै ठाउँबाट जज गरिसकेको थिएँ, म अब सक्छु कि सक्दिनँ भन्ने कुरा त म खेल्नलाई त म पहिला कन्फिडेन्ट हुनु पऱ्यो नि, म प्रिपेयर छु कि छुइनँ, मेरो कम्पिटिटर को हो, साउथ एसियन कन्ट्रीहरूमा को को छ अब आउने सम्भावना, तिनीहरूलाई म बिट गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा त म त एनालाइसिस गर्छु नि म खेल्ने मान्छे। एसियन गेमको लागि पनि को हो आफ्नो कम्पिटिटर त सोचिन्छ नि, अहिलेको लागि त्यहाँसम्म नसोचौँ न, साफ गेमको लागि त म त रेडी भइसकेको थिएँ नि त। मैले इन्डियाको को हो मलाई थाहा छ आउने मान्छे, बङ्गलादेशको को हो मलाई आउने मान्छे मलाई थाहा छ, पाकिस्तानको को हो आउने मान्छे मलाई थाहा छ, सिङ्गापुरको को हो आउने मलाई थाहा छ, म त रेडी थिएँ नि त। तर अब रेडी भएर के गर्ने, अब मेरो वेटमा अर्को खेल्ने खेलाडीले को खेलाडी कहाँको हो नै उसलाई थाहा छैन क्या।
उसले त्यो कुरा एनालाइसिसै गर्न सक्दैन क्या। अब फेरि ऊ गएर खेल्नु पर्दाखेरि अलिक
तपाईँले सिङ्गापुरमा चाहिँ अर्को प्लेयर लग्यो जुन चाहिँ त्यो टिममा भनौँ न फर्स्ट सेकेन्ड थर्ड नै नभएको, प्रोटोकलको कुरा गर्दाखेरि त्यो नभएको भन्ने पनि तपाईँको कुरा थियो नि त्यो।
त्यो पनि त्यही हो दाइ। मसँग यो यहाँ सबै कुराहरू मैले त हिजो युवराज गुरुले भन्दै गर्नु हुँदाखेरि मैले कुरा हेरिरहेको थिएँ। अब 56 राष्ट्रिय खेल खेल्दाखेरि मसँग सेकेन्ड भएको विपिन भाइ थियो र थर्ड भएको लोकेश भन्ने एउटा भाइ थियो। अब प्रोटोकलको हिसाबले जाने हो भने सेकेन्ड जानु पऱ्यो कि थर्ड जानु पऱ्यो? अब त्यहाँ सेकेन्ड पनि गएन, थर्ड पनि गएन, गयो त को त्यो भाइ त्यो गेममा सायद मेडल पनि थिएन जस्तो लाग्छ मलाई। मसँग भिक्ट्री सेरोमनीमा छैन, मलाई याद पनि छैन त्यो भाइले मेडल जित्यो कि जितेन। त्यो भाइलाई चाहिँ लग्नुभयो चाइनाको एसियन च्याम्पियनसिपमा, जुन गेममा चाहिँ म खेल्छु भनेर भन्नुभयो उहाँले, त्यो जुन कुरा सही होइन। र त्यो सकिसकेपछि सिङ्गापुर च्याम्पियनसिपमा पनि प्रोटोकलको अनुसारले जानुपर्ने उनीहरू नै थियो। त्यहाँ त सायद मेरो वेटमा कोही पनि लगिएन जस्तो लाग्यो, कोही पनि लगिएन मेरो वेटमा होइन।
ए
अब फेरि सबै खेलाडीले आफै पैसा पनि हालेर गयो, मलाई भने सायद म पनि आफै पनि हालेर जान्थेँ होला।
एउटा गुनासो तपाईँले आफूले पुरा समय आफूलाई मन नलागे जति खेल्न पाइनँ भन्ने, सुरुवात त तपाईँले आफ्नो इच्छाले गर्नुभयो होइन, अन्त चाहिँ तपाईँले चाहे जसरी गर्न पाइनँ भन्ने एउटा तपाईँको गुनासो रह्यो होइन।
हजुर हजुर
त्यो भनेको चाहिँ नेतृत्वले म माथि केही पूर्वाग्रह गर्यो भन्ने तपाईँको आरोप रह्यो होइन।
हजुर,
तर त्यति हुँदा पनि त तपाईँको आफ्नो पछाडि फर्केर हेऱ्यो भने तपाईँले खेल जीवन एकदम रिग्रेट गर्नुपर्ने या चाहिँ मैले गुनासो गर्नुपर्ने त केही छ र?
छैन, के पनि छैन त्यस्तो। म एकदमै सेटिस्फाइड छु मेरो स्पोर्ट्स करियरले। जस्ट मैले मन दुखाएर यो कुरा छोड्नु पर्दा मात्र म भावुक भएको हुँ। र यो संसारमा जसले जे जस्तो गर्छ त्यो रिटर्न ब्याक आफूलाई भइ नै हाल्छ। मलाई गरेको चिजमा पनि काहीँ न काहीँ, काहीँ न काहीँ कुनै न कुनै कुराबाट रिटर्न ब्याक त हुन्छै हुन्छ यो कुरा।
उहाँले तर तपाईँलाई चाहिँ एउटा राम्रो प्लेयर हो, मेरो शुभकामना छ उहाँलाई भनेर पनि भन्नुभएको छ नि, त्यो कुरा पनि हामीले बिर्सिनु भएन नि फेरि।
त्यति त भन्नै पऱ्यो नि, त्यति भनेन भने त अनि
त्यो औपचारिकताको लागि मात्रै होइन होला नि त, तपाईँ पनि त एउटा करातेमा यति लामो समय एउटा फ्यामिलीमा हुनुभयो र तपाईँले चाहिँ रिटायरमेन्ट लिँदाखेरि उहाँले त्यति शुभकामना भन्ने हक त उहाँको पनि त छ नि त फेरि।
छ, त्यो छ, राम्रो प्लेयर हो, शुभकामना छ भनेर भन्नु त स्वाभाविकै हो। तर उहाँ मैले यस्तो गरेर उहाँलाई म देखेर कति रिस उठिरहेको होला नि।
भनेको तपाईँ चाहिँ अब आउने खेलाडीहरूलाई चाहिँ यो खालको मैले फिल गरेको अन्याय फिल नगरोस् भन्ने नै चाहनुहुन्छ कि यो सार्वजनिक गर्नुको एउटा अर्थ त केही त होला नि त तपाईँको?
त्यही नै हो, यसको अरू उद्देश्य के पनि छैन दाइ। मेरो गुरुसँग पनि केही इगो छैन। म मेरो बुवाभन्दा अग्रज मान्छे हो, मेरो गुरुप्रति माया पनि सधैँ रहिरहन्छ, उहाँलाई मेरो रेस्पेक्ट सधैँ रहिरहन्छ होइन।
भनेको करातेमा जस्तो देखिन्छ त्यो मात्रै छैन भन्ने यसको एउटा तपाईँले उदाहरण दिन प्रस्तुत गर्न खोज्नुभयो।
हो, त्यही नै हो।
तर एउटा मान्छेलाई मात्रै तपाईँले टार्गेट गरेर त प्रोजेक्ट गरेको जस्तो पनि त देखिन्छ नि त, त्यहाँ त उहाँ मात्रै त हुनुहुन्न नि त, त्यो कमिटी छ नि त, त्यहाँ त महासङ्घ भनेर त ठुलो छ नि त।
अब त्यो महासङ्घ छ, कमिटी छ भने त्यहाँ त्यो कमिटीले मलाई किन राखेको भन्ने कुरा त त्यो कमिटीलाई पनि सोध्नुपर्ने कुरा हो। यो महासङ्घलाई गरेको प्रश्न हो। मैले उहाँ एकजनालाई मैले जानिनँ होला, मैले उहाँलाई मात्र प्रश्न गरेँ होला।
उहाँ लिडरसिपमा भएको हिसाबले तपाईँ उहाँकोसँग टार्गेट भयो होला होइन?
यो प्रश्न त मेरो कम्युनिटीलाई हो नि, किन पुरै।
महासङ्घ पुरैलाई, सिँगै महासङ्घलाई नै हो तपाईँको प्रश्न खास गरी।
हिजो अब सदस्य सचिवले यो कुरामा चाहिँ इन्भेस्टिगेट हुनुपर्छ भन्नुभएको थियो, प्लिज मेरो लागि चाहिँ इन्भेस्टिगेट गरिदिनु, किन हो यो कुरा, किन भएछ यस्तो?
या तपाईँको लागि नगरे पनि यस्तो महासङ्घमा हुन्छ कि हुँदैन त?
अनि
तपाईँले जुन आरोप लाउनु भएको छ नि त्यो आरोप चाहिँ हो कि होइन त, सत्य तथ्य त्यसको पनि त थाहा त पाउनु पऱ्यो नि त पब्लिकले।
हजुर, म गिल्टी हो रहेछ भने त मलाई पनि त पनिस गर्नु पऱ्यो नि त। मैले यस्तो गर्नु मिल्छ त कसैलाई? मैले
मिलेन त्यो त, सार्वजनिक रूपमा तपाईँले गलत आरोप त कसैलाई लाउनु पाउनु भएन।
पाउनु। अब यो कुरालाई क्लियर आउट गरौँ नि त। छानबिन कमिटी के के भन्दै हुनुहुन्थ्यो, गरौँ नि त यसरी, किन यो कुरालाई क्लियर गरौँ न त होइन। किनभने मैले त सबैलाई म भिक्टिम भएँ भनेर भनिरहेको छु, हो कि होइन भन्ने कुरा त प्रुभ पनि गर्नु पऱ्यो नि त।
कसैले त्यसको त जाँच त गर्नु पऱ्यो।
पऱ्यो, मैले न झुटो कुरा गरेँ कि यो कुरा त हेर्नु पऱ्यो नि त होइन। अनि तपाईँको मेरो यो गर्नुको सबै उद्देश्य कोहीप्रति पर्सनल्ली हो होइन, नयाँ जेनेरेसनलाई यस्तो नहोस् भन्ने कुरा हो। नयाँ जेनेरेसनहरूले मलाई अहिले यति म्यासेज गरिराख्नु भएको छ, यति मलाई थ्याङ्कफुल भइराख्नु भएको छ होइन। मेरो भाइहरू, मेरो मसँग खेल्ने खेलकर्मीहरूले मलाई यति अहिले उनीहरूले मप्रति सिम्प्याथी, मलाई सिम्प्याथी दिइरहेको छ। तर मलाई सिम्प्याथी चाहिएको होइन कि भोलि पर्सि तिमीहरूलाई यस्तो नहोस् है, विचार गर, अलि सबै कुरामा चाहिँ सचेत भएर गर्नु भनेर मात्र मैले गरेको हो भन्ने खालको चाहिँ मैले उनीहरूलाई त्यस्तो खालको।
तपाईँलाई जस्तो महासङ्घबाटै अहिले महासङ्घमा जति पदाधिकारी हुनुहुन्छ उहाँहरूले चाहिँ जस्तो तपाईँले रिटायरमेन्टको अनाउन्स गरिसकेपछि कसैले तपाईँलाई कल गर्ने या तपाईँको कुरा बुझ्ने कोसिस गर्नुभयो कसैले खेलाडीहरूले चाहिँ?
खेलाडीहरूले त अब मलाई त एप्रिसिएट गरिहाल्छ। खेलाडी मलाई एप्रिसिएट गर्ने मान्छे सबैले फोन गर्नुभएको छ।
अनि अब मैले अर्को सोध्नु बिर्सिरहेको छु क्या, परिवारको चाहिँ तपाईँको रियाक्सन के भयो, बुवा मम्मीको रियाक्सन के भयो, तपाईँको काकाको रियाक्सन के भयो?
मेरो काका त यति अनसेटिस्फाइड हुनुहुन्छ यो कुराले। म यो स्पोर्ट्स छोडेकोमा सबभन्दा मेरो मन दुखाएको भनेको मेरो काका हो।
उहाँले मलाई कुनै पनि हिसाबमा मैले स्पोर्ट्स छोडोस् गरोस् भन्ने उहाँकोमा 1% पनि छैन। काकाले यति मन दुखाउनु भएको छ, यति मन दुखाउनु भएको छ यो कुरामा, अब त्यो उहाँ र मलाई नै मात्र थाहा छ क्या। उहाँले मैले गरेको यत्रो करातेको लाइफलाई तैँले फेरि कन्टिन्यू गरिदिस्, तैँले फेरि मलाई जीवित बनाइस्, तैँले फेरि मेरो म नखेल्दा खेल्दै पनि तैँले मलाई खेलिरहेको अनुभूति गराइस् भनेर उहाँले मलाई यति मोटिभेट गर्नुहुन्थ्यो, यति इन्करेज गर्नुहुन्थ्यो। अब मैले गेम छोड्दै गर्दाखेरि उहाँ एकदमै निराश हुनुभएको छ, एकदमै।
अनि परिवारबाट चाहिँ?
परिवारबाट मेरो बुवा पनि अब एक्लै छोरो, अब यहीँ सबै कुरा छ, नपुग्दो के नै छ, खालि बाहिर जान्छु खालि बाहिर जान्छु भनिरहेको छु। अब मेरो बुवालाई चाहिँ कस्तो लाग्थ्यो भने जे जस्तो भयो नि यहीँ गर्न, किन के बिग्रियो, कराते पो छोड्यो भने अरू त के बिग्रिरहेको छ र, यहीँ गरे भइहाल्छ नि भनेर भन्नु। तर मलाई चाहिँ अलिकति त्यो चिजले चाहिँ मलाई अलि म भेटिरहेको हुन्छु क्या, जहाँ गए नि म करातेको मान्छे भेट्छु क्या। मलाई आजकल कुनै पनि करातेको प्रोग्राममा जानै मन लाग्दैन दाइ, मलाई एकदमै मान्छेले प्रश्न गर्छ,
तपाईँ त फेरि करातेको एउटा परिवार भएको नाताले तपाईँसँग एक्सपेक्ट गर्नु, जहाँ सबै ठाउँमा एक्सपेक्ट गर्नु, तपाईँसँग सम्बन्ध राख्नु या तपाईँलाई सोध्नु त फेरि त्यो त स्वाभाविक कुरा पनि त हो नि त।
म फेसै गर्न सक्दिनँ दाइ आजकल त्यो कुरा। अब किन यस्तो भयो, म आफूले आफूलाई धेरै क्वेसन पनि गर्छु।
यो चिजबाट अब तपाईँ अलग हुन चाहनुहुन्छ त्यसको मतलब?
म अब अलगै जिन्दगीभरको लागि त अलग त कहाँ भइहाल्ला, म केही समयको लागि चाहिँ ब्रेकै लिन चाहन्छु, किनभने हिट भइरहेछ दिनदिनै यो कुराले अलि नमजा फिल भइरहेछ दाइ। अब
भनेपछि विदेश, जस्तो विदेश जाँदा चाहिँ यो चिजले तपाईँ यो चिजबाट अलग भएर अलिकति आफ्नो अब केही गर्न सक्छु या अरू नयाँ केही यात्रा सुरु गर्न सक्छु भन्ने नै हो।
हो त्यही हो।
अहिले चाहिँ तपाईँ करातेबाट अलग हुनकै लागि हो विदेश यात्रा तपाईँको?
हजुर, म अलग हुन लागि नै यो सबै गरे हो र यही हो, म करातेको पोजिटिभ साइडमा त होइन, डार्क साइड के छ यो कुरा पनि एकचोटि सबैलाई जानकारी गराएर जाउँ भन्ने मेरो उद्देश्य हो। किनभने नयाँ आइरहेको जेनेरेसनलाई सबैजना छारोमा बस्ने काम गर्नु भएन। यो कुरा यस्तो पनि छ, पछि आउन सक्छ, रेडी भएर चाहिँ बसिराख। अब नभएदेखि यो स्पोर्ट्सलाई कसरी कतिसम्म लैजाने र कतिसम्म चाहिँ यसमा इन्भल्भमेन्ट हुनुपर्छ भन्ने कुरा चाहिँ आफैले सोचेर सबैले गर्नुपर्छ। म जस्तो हट अरू नहोस् भन्ने कुरा हो। म जस्तो हट धेरै दाईहरू भएका छन्। अघि हामी कुरा गर्दा गर्दै लगभग यहाँ 15-20 जनाको कुरा भयो होला, 15-20 जनामा लगभग 12-14 जना बाहिरै छन् दाई, कोही पनि छैनन् यहाँ। सबैजना यस्तै अनसेटिस्फाइड भएर गएका हुन्। कसैले भनेर जान सके, कसैले नसके।
तर यो चिजहरू चाहिँ यदि गलत हो तपाईँहरूलाई लागेको चिज भने त आउनु त फेरि स्वाभाविक हो नि त, करेक्सनकै लागि पनि त आउनु पऱ्यो नि त।
अब यो करेक्सनको लागि आउनुपर्ने, पहिला कसैले भन्न सक्नु भएन, कसैको मिलेन होला के होला, कसैले भन्ने आँट पनि गर्नु नगरे हो, मलाई पनि थाहा छ कतिले आँट नगरे हो। तर मैले चाहिँ यो चिज चाहिँ अब एकचोटि हिम्मतको साथै भनेर जान्छु भनेर गएँ, किनभने
यसपछि तपाईँ चाहिँ फेरि करातेमा म फर्किने भन्ने सम्भावना त तपाईँको छैन, त्यो सबै चिजको लागि तपाईँ तयार हुनुभयो नि त, त्यो भने त।
त्यही भएर गरेको यो सबै। अब म करातेमा नफर्कौँला, तर करातेप्रतिको मेरो माया र त्यो प्रतिको डेडिकेसनलाई मैले कसरी वर्क गर्छु भन्ने कुरा त त्यो त ममा छ नि त, त्यो फ्युचरमा म गर्छु भने।
त्यो त भविष्यको कुराहरू भयो। जस्तो नेपाली खेलाडीहरू कतिको ट्यालेन्टेड हो तपाईँको नजरमा?
ओ मलाई त अहिले नयाँ जेनेरेसनको यो खेलाडीहरू आउँदाखेरि चाहिँ फिल हुन्छ क्या एकदमै। अब आफू पनि अलिकति उनीहरूको एजभन्दा अलि ठुलो भइसक्यो भएर होला, एकदमै ट्यालेन्टेड लाग्छ मलाई हरेक कुरा एकदमै। हुन त आजकल युट्युबको पनि एकदमै धेरै ट्रेन्ड छ, त्यसले पनि एकदमै हरेक कुराहरू उनीहरू पिक गर्न सक्ने र चलाक छन् क्या सबैजना एकदमै एकदमै हरेक कुराहरू चाहिँ तुरुन्त रियाक्ट गर्न सक्ने, बोल्न सक्ने, ठुलो मान्छेलाई फकाएर कुरा गर्न सक्ने, त्यो खालको कुराहरू चाहिँ एकदमै एकदमै।
अहिले त मिडिया फ्रेन्डली पनि धेरै त होइन, आफ्नो कुराहरू त मिडियामा पनि भन्न सक्ने, नत्र करातेको त एउटा समय भनौँ न बोल्ने मान्छे एकदम कम हुन्थ्यो। अब अहिले सायद त्यो मिडियाको अलिकति बढेर पनि तपाईँहरूसँग इन्ट्रेक्सन पनि ज्यादा भएर होला होइन।
हो।
अब हामीले पनि हिजो सक नै भयो भने 45 मिनटसम्म आफैले आफ्नो कुरा राख्न सक्छ विप्लवले भन्ने कुरा त हामी कतिले त अनुमानै गरेका थिएनौँ।
हजुर भाइ।
हुन त त्यो एउटा आफ्नो अनुभव पनि बोलेको होला होइन, तर हामी भन्छौँ हाम्रो सामान्यतया क्रिकेट फुटबलर अहिले भलिबल प्लेयरहरू अरू बोलिरहेको हामी देख्छौँ, मार्सल आर्टको प्लेयरहरू कमै बोलेको देख्छौँ नि त हामी होइन।
हजुर हजुर,
अहिले चाहिँ नयाँ पुस्तामा चाहिँ अलिकति त्यो सहज देखियो।
एकदमै सबैजना एकदमै एक्सप्रेसिभ छन् आजकल एकदमै।
तपाईँ एकदमै इम्प्रेस भएको प्लेयर चाहिँ नयाँ अहिले आएको प्लेयर एकजना तपाईँले हिजो नाम पनि लिनुभयो जसलाई चाहिँ तपाईँले अलिकति आफ्नो तर्फबाट केही सहयोग पनि गरिराख्नु भएको छ, उसको गेमै देखेर मलाई भनेर,
पोर्सिया, पोर्सिया त्यो बच्चा एकदमै बोल्दा पनि कर्णालीको सुदूरपश्चिम,
कहाँको हो चाहिँ? ए अँ होइन, कर्णाली भनेपछि अलग प्रदेश भयो, सुर्खेत।
ए सुर्खेत हो
अँ कर्णाली प्रदेशको सुर्खेत चाहिँ राजधानी भयो। अँ ए त्यही त्यो भुटान कि कहाँ देख्नु तपाईँले त्यहाँ देखेर गेम देखेर चाहिँ इम्प्रेस भयो म भन्नुहुन्थ्यो।
हो, त्यहीँको हो त्यो बहिनी। त्यो बहिनी पहिला पहिला कृष्णप्रसाद भट्टराई पनि खेल्न आइरहन्थ्यो, मलाई थाहा थिएन त्यो त्यति सानो बच्चा हो भनेर, उमेर पनि थाहा थिएन।
अँ
त्यहाँ जाँदाखेरि उसले क्याडेटमा खेल्यो, क्याडेट भनेर त 14-15 वर्ष हो।
अँ
अनि त्यहाँ त अब टिम सबैजना टाइममा जाने, अनि त्यो म त त्यहाँ अलि लिड अलि मैले सबैलाई हेर्थेँ, मैले सबैलाई टाइममा जाऊ, यो गर त्यो गर भनेर भन्थेँ। त्यो फुच्ची सधैँ चप्पल लाएर हाफ प्यान्ट लाएर आइरहन्थ्यो क्या, त्यो टाइममा आउँथ्यो जान्थ्यो। अनि गेम खेल्ने दिनमा मैले त्यसले त्यस्तो गेम खेलेको देखेँ, यो त क्याडेट पो रहेछ भनेर मैले पछि थाहा पाएँ। अनि यस्तो चित्त बुझेको गेम खेल्यो उसले होइन त्यो बेला त्यो नबोलेको उसको त्यो सिम्प्लिसिटी देख्दाखेरि अब कर्णालीको अब जे भयो भने त्यति बाहिर भिजेको छैन, गरेको छैन
विकट ठाउँ भनौँ न, विकट भनिन्छ नि कर्णालीलाई, तर सुर्खेत त्यस्तो विकट चाहिँ होइन फेरि।
छैन होइन। यो भने काठमाडौँको समाजमा भिज्नु र बाहिर गर्नु धेरै फरक छ क्या।
पक्कै, त्यो त पक्कै।
हामी जब एक हप्ता गेम खेल्न जाँदा त बाहिर गएर आउँदा काठमाडौँमा अब अस्ट्रेलिया जस्तो फिल हुन्छ होइन। अनि त्यो बहिनीले त्यस्तो भए तापनि त्यत्रो इन्टरनेसनल प्लेटफर्ममा गएर त्यसरी गेम खेलेर गर्दाखेरि म एकदमै इम्प्रेस भएको उसँग। उसको ट्यालेन्ट हेर्नु न, उसको दिमाग यसरी हेर्नु त, कसरी उसले त्यो कुरामा त्यसरी उसले हरेक कुरालाई ट्याकल गर्नु सक्छ। म त्यो बेला गेम खेल्न जाँदा, इन्टरनेसनल गेम खेल्न जाँदा म अलमल पर्थेँ। म त्यो लाइट देखेर त्यो म्याट देखेर हुन्छ, त्यो स्वाभाविक कुरा हो।
स्वाभाविक।
तर उसले त्यो कुरालाई कति मजाले उसले त्यहाँ पनि गोल्ड मेडल जित्यो क्या। म एकदमै इम्प्रेस भयो। मैले भने त ऊ हाफ प्यान्ट लाएर चप्पल लाएर झर्थ्यो क्या, कस्तो सिप हेर्नु न, उसलाई के छ त त्यहाँ, छोरी मान्छे हो छ होइन।
आफ्नो गेमसँग मतलब छ उसलाई।
अनि ट्रेनिङ गर्दा पनि त्यो चप्पल खोल्यो, वामो स्वामो गऱ्यो, एकछिनपछि गिलाएर आयो, बस्यो, गेम खेल्यो, जित्यो। कस्तो राम्रो गेम खेलाएको थियो, एकदम इम्प्रेसिभ गेम थियो, मलाई मन पऱ्यो उसको।
त्यस्तो ट्यालेन्ट हामीसँग थुप्रै छ।
धेरै नै छ अहिले भएको टिम, नेसनल टिममा भएको मसँग खेलेको बहिनीहरू पनि, अब जस्तो हाम्रो अहिले एरिका भयो, अरू विभिन्न बहिनीहरू पुष्पकाहरू बच्चाहरू छन्, अरू अरू।
एरिकामा चाहिँ के त्यस्तो ट्यालेन्ट तपाईँले पाउनुहुन्छ? डिफ्रेन्स के छ उसमा चाहिँ
अब उसको ट्यालेन्ट त दिन प्रतिदिन बढ्दै जाने हो, भर्खरको
यङ एजमा चाहिँ?
यङ एजमा छ। उसलाई भगवान्ले नेपालकोलाई केही इतिहासै लेख्नलाई पठाएको मान्छे हो। नभएदेखि यतिकै यस्तो खालको हरेक कुरा मिलेको छ क्या उसको, एज, हाइट, वेट, गेमको क्राइटेरिया पनि त्यही अनुसारले भयो हेर्नु न उसको।
अनि उसमा त्यो म्याचुरिटी पनि देखिन्छ नि।
म्याचुरिटी पनि छ उसमा, त्यो अब झन् झन् हुँदै आउँछ क्या। अब दिनदिनै मिडियासँग फेस गरिरहेको छ, दिनदिनै स्पोर्ट्समा लागिरहेको छ, दिनदिनै नयाँ मान्छेहरूसँग बोल्दैछ गर्दैछ, त्यो कुरा त यत्तिकै पनि बढ्दै जान्छ कि। अब उसले चाहँदा नचाहँदै पनि त्यो कुरा बढ्दै जान्छ क्या। र उसको सबै कुराबाट
उसमा त्यो स्टारडम भनौँ न, उता 2 वर्ष भइसक्यो नि झन्डै जितेको, त्यस्तो स्टारडम त्यो म यो चाहिँ यति ठुलो स्टार हो भन्ने फिल पनि त्यस्तो गरेको जस्तो हामी महसुस गर्दैनौँ। त्यो तपाईँहरू त सिनियर भएको हिसाबले तपाईँहरूसँग कस्तो, तपाईँले त लामो समय नेसनल टिममा पनि सँगै ट्रेनिङ गर्नुभएको छ।
त्यो कुरा खासै मैले पनि फिल गर्दिनँ उसमा, त्यो अलि चेन्जेस चाहिँ मैले पनि आएको त्यति देख्दिनँ। अब खै उसले किन फिल नगरे हो त्यो है, अब त्यो फिल गरेर घमण्ड बढ्नु पनि राम्रो त होइन, तर
होइन हजुर, सिम्पल सिम्प्लिसिटी नै छ नि उसको होइन?
उसले आफू के हो भन्ने पनि फिल नगरे हो कि जस्तो पनि कहिलेकाहीँ लाग्छ मलाई होइन
सायद त्यो एजको कारण पनि हो कि।
होला। किनभने पहिला साफ गेम जित्दा गर्दा हामी पनि त्यस्तै त थियौँ नि होइन, त्यो उसको जस्तो लेभलको चाहिँ थिएन होला, तर एउटा एचिभमेन्ट भइसकेपछि अब एउटा यत्रो वर्ष टिममा बसेर खेलिसकेको मान्छे भइसकेपछि त्यो कुरा हामीले पनि गर्न जाने थिएनौँ होला त्यो बेला।
तपाईँलाई आफूलाई चाहिँ मिडिया चाहिँ फेस गर्दाखेरि सुरु सुरुमा कस्तो लाग्थ्यो?
त्यस्तो पहिला त्यति साह्रो एक्सप्रेसिभ चाहिँ हुन सक्दिनँ थियो जस्तो फिल हुन्थ्यो, तर एक दुईपल्ट क्यामेरा फेस गरिसकेपछि चाहिँ त्यो बानी चाहिँ भए जस्तो फिल हुन्थ्यो मलाई।
इजी लाग्न थाल्यो। तपाईँ अलिकति इन्डिपेन्डेन्ट देख्छु नि म त होइन, सुरुदेखि नै तपाईँ अब एउटा आफ्नो व्यवसायमा पनि अब घरमा हेल्प गर्ने त भनिहाल्नु, त्यो बाहेक पनि आफ्नो छुट्टै व्यवसाय पनि गर्ने, तपाईँ आर्थिक रूपले पनि अलिकति आफू चाहिँ भनौँ न आफ्नो सबै खर्च आफै उठाउन सक्ने, व्यापारिक हिसाबमा पनि आफ्नै सबै चिज गरिसक्नु भएको थियो। यति जोली मुडको मान्छे होइन, सबै इन्जोय पनि एकदम होइन, ट्राभल गर्न त्यतिकै मन पराउने, के के चिजमा तपाईँलाई बढी सोख?
हजुर हजुर
गाडी पनि तपाईँ त दुई तिनवटै गाडी राख्नुहुन्थ्यो होइन?
हजुर, त्यो अब त्यो त्यस्तै अब त्यही त्यो अब आफूभन्दा सिनियर दाईहरूसँग मेरो धेरै सङ्गत भयो। म पछिल्लो समय लर्नखिल डोजोमा आबद्ध भएँ। त्यहाँ हुँदाखेरि त्यहाँ दाईहरू हुनुहुन्थ्यो, अब हाम्रो मिनकृष्ण गुरुहरू हुनुहुन्थ्यो, उहाँको लाइफस्टाइल देखेर पनि उहाँहरूले गरिरहेको कुरा देखेर पनि मैले सिक्दै गएको हो नि त। आफूले जस्तो सङ्गत हुन्छ त्यो कुरा सिक्दै जाने त।
सराउन्डले चाहिँ तपाईँलाई फरक पार्ने भयो नि।
त्यहाँ विनोद दाई हुनुहुन्थ्यो, उहाँले मलाई हाम्रो अहिले जिल्ला खेलकुद अध्यक्ष, उहाँसँगको मेरो कनेक्सन पनि धेरै डिफ्रेन्ट छ एकदमै।
अध्यक्ष हुनुहुन्छ हजुर, विनोद महर्जन।
म जो मान्छेमा अलिक बढी अट्याच चाहिँ हुन्छु होइन, उहाँसँग पनि धेरै, उहाँबाट मैले धेरै कुरा सिकेको हो होइन। म एकदमै उहाँप्रति सायद उहाँले मलाई जति जे गाली गरे पनि उहाँप्रतिको मेरो माया चाहिँ एउटा रहिरहन्छ। अनि उहाँहरूबाट म धेरै काम गर्न सिकेँ, धेरै कुरा सिकेँ। त्यो हुँदै गर्दाखेरि अब म फेरि अलिक चुलबुले पहिलादेखि होइन, अनि म चाहिँ यसो गाडी साडी किनिहाल्ने, यसो 1-2 लाख म त अलिअलि फाइदा भयो भने बेचिहाल्ने, चलिहाल्ने, त्यो खालको बानी चाहिँ मेरो भएको हुनाले चाहिँ अनि फेरि म मोटरसाइकल सोसाइकल पनि चल्न रहर गर्ने। अनि यस्तो
त के एसोसिएसनमा हुनुहुन्छ तपाईँ? राइडर एसोसिएसनमा?
त्यो एउटा राइडिङ ग्रुपमा छौँ हामी। अनि यसो टाइम टाइममा घुम्न जाने, राइड जाने।
मैले अस्ति त्यो मोटरसाइकल सोधेको त त्यो 11 लाख पर्ने मोटरसाइकल, म त गाडीभन्दा महँगो रहेछ भनेर।
त्यो चाहिँ यही राइडिङ ग्रुपमा दाइहरूसँग सङ्गत भएर अब त्यो चाहिँ घुम्न जानलाई चाहिँ यस्तो गर्ने खालको बाइक
अनि जोक गर्न कतिको मनपर्छ तपाईँलाई?
ठिकै हो दाइ। पहिला पहिला त्यस्तो हुँदैन थियो, अब अहिले त ठाउँ हेरेर त्यस्तो गर्ने हुन्छ।
अनि साथीभाइ सर्कलमा चाहिँ कतिको इज तपाईँलाई लाग्छ? के हो तपाईँको अरू हबी चाहिँ स्पोर्ट्स बाहेक? अब तपाईँ पढाइलाई पनि कन्टिन्यू गर्नुभयो, तपाईँले व्यवसाय पनि आफ्नो चलाइ नै राख्नुभयो, सबैतिर जे होस् प्यारलली लान चाहिँ लानु भएको रहेछ।
सबै कुरा के पनि बिग्रेको चाहिँ छैन मेरो लाइफमा। अब हबी सबी सबै आफ्नो ठाउँमा छ, अब फ्यामिलीको लागि गर्नुपर्ने टाइम पनि आयो। अब के हुन्छ अब बिस्तारै। अब बाहिर
अब हामीले कुनै दिन भनौँ न, अब तपाईँ विदेश जाने तयारीमा पनि हुँदै हुनुहुन्छ, अब त्यो तपाईँले सबै प्लान नै गरिसक्नु भएको छ होइन? अब कुनै बेलामा तपाईँ फर्केर चाहिँ करातेमा आफ्नो तर्फबाट केही कन्ट्रिब्युसन गर्ने समय आयो या बाहिर नै रहँदा पनि गर्ने समय आयो भने त्यसको लागि चाहिँ तपाईँ कतिको तयार भएर जानुहुन्छ?
म त अहिले नै तयार छु यसको लागि। मैले भने त म फेडरेसन र यो कम्युनिटीबाट मात्र डिसेटिस्फाइड भएको मान्छे हो, करातेबाट होइन। म अब उता गइसकेपछि साथीहरू सबै छन्, हाम्रो भेट थुप्रै छ, के गर्न मिल्छ, कस्तो खालको गर्न मिल्छ।
करातेकै तपाईँहरूको फ्यामिली थुप्रै छन् त्यहाँ त।
अब करातेप्रति एउटा माया भइसक्यो, त्यहाँ सबै गर्ने खालको मान्छे भएको छ, म फिल गर्छु त्यो कुरा होइन।
हजुर।
अब गएर हामी कतिको टिमवर्क गर्न सक्छौँ त्यो टिमवर्क हेरेर गरिन्छ र आफ्नै हिसाबले मैले गर्नुपर्दा मेरो पनि केही सोच छ, केही विचार छ, केही प्लान छ। पछिल्लो समय गएर त्यो सबै कुरा चाहिँ एक्सन ओरिएन्टेड चाहिँ म हुन्छु।
अब तपाईँले रिटायरमेन्ट पनि तपाईँले अनाउन्स गर्नुभयो, आफूलाई लागेको असन्तुष्टि पनि आफूले जे फिल गर्यो त्यो कुरा पनि भन्नुभयो। तपाईँलाई त्यो पछि चाहिँ अलिकति आफूले सबै चिज बिसाएँ मैले अब भन्ने खालको फिल आयो कि आएन फर्किँदाखेरि चाहिँ?
छैन मलाई
कस्तो महसुस गर्नु? मतलब एउटा खालको बोझ त तपाईँले लिएर हिँडिराख्नु भएको थियो नि त, तपाईँले
अब एकदमै मन भारी भइसकेको थियो त्यो कुरा चाहिँ, त म कसैलाई एक्सप्रेस पनि गर्न सक्दिनँ थिएँ, किनभने अब बुझ्दैन कि यो कुरा।
अलिक फ्री भयो भन्ने फिल गर्नुभयो भने?
अहिले त म एकदमै हल्का भयो अब त, किनभने सबैले मलाई सोध्थ्यो नि त किन टिममा भएन, के भयो, किन कस्तो, अब यही हो क्या रिजन, के रिजनै छैन क्या, रिजन भइरहेको भए पो हुन्थ्यो। अब रिजनै
तपाईँलाई त कसैबाट परिचालित हो यो भने जस्तो सुन्दाखेरि चाहिँ तपाईँलाई के लाग्यो?
होइन। मलाई गुरुले कस्तो डिप्लोमेटिक एन्सर दिनुभयो, म कस्तो एकछिन मलाई
ठुलै भएछ कि क्या हो?
त्यस्तो होइन क्या। अब मैले गरिरहेको छु, ऊ गरिरहेको छु, अब म साँच्चै परिचालित भइरहेको भए चाहिँ अब मलाई त्यो कुरामा अलिकति म टढाउँथेँ होला क्या। अब म आफ्नो खुसीले गरिरहेको छु, हरेक कुरा गरिरहेको छु। गुरुले चाहिँ मैले कोही खेलाडीलाई चाहिँ रङ गरेँ भन्ने कुरा चाहिँ उहाँलाई ब्लेम नपरोस् भन्ने हिसाबले
तपाईँले कसैसँग सल्लाह चाहिँ गर्नुभयो गर्नु भएन? मतलब म भनौँ न दिपक श्रेष्ठसँगै भनौँ न, जसरी तपाईँले आफ्नो अट्याचमेन्टको कुरा या विनोद शाक्यलाई तपाईँको पुरानो कोचलाई होइन, कसैलाई चाहिँ म अब आफ्नो अनाउन्स गर्दैछु या म यो चाहिँ गर्दैछु भनेर चाहिँ भन्नुभयो कहिले?
होइन। मैले विनोद गुरुलाई चाहिँ एकचोटि भनेको थिएँ है, तर म यसरी पत्रकार सम्मेलन चाहिँ गर्छु भनेर चाहिँ भने होइन, म रिटायरमेन्ट चाहिँ लिन्छु, अब कसरी गरौँ भन्ने चाहिँ सोचिरहेको छु गुरु भनेर मैले भनेको थिएँ।
ए
अनि किन लिनु पऱ्यो, खेले भयो भने के बिग्रिरहेको छ र, फेरि लड्ने फेरि बस्ने भन्दै थियो। अब उहाँलाई भन्न चाहिँ सजिलो थियो, तर मैले त्यो कुरा फिल गरेँ, मलाई त्यो कुरा सहनीय थिएन। अब दिपक गुरु आफै निलम्बनमा परेको मान्छे, अब आफै अहिले करातेमा केही कुरामा उहाँलाई इन्भल्भ गराएको छैन, उहाँसँग सल्लाह लिएर गरेर के मैले त्यो दिमागमै आएन, मलाई भन्ने कुरै गरेर आएन। अनि मैले आफै सोचेँ, अब बाहिरै जाने भइसक्यो, कमसेकम अलिकति केही स्पोर्ट्सको लागि कन्ट्रिब्युट त गरेर जाउँ, खेलेर त कन्ट्रिब्युट गऱ्यो, अब स्पोर्ट्समा हुने यो नराम्रो एक्टिभिटिजहरूलाई चाहिँ एक्सपोज गर्नैपर्छ, किनभने यो गरेन भने पछि अर्को नयाँ पुस्तालाई नपरोस् क्या। यो धेरै नै भइसक्यो। यो मैले एउटा के मिल्ने, एउटा जस्तो अब मेरो के सर्वे एउटा के मिल्यो भने गर्नुपर्ने क्या, एउटा के मेसिन राखेर खेलाडीहरूलाई जाँच्नु पऱ्यो क्या,
मेसिनले त जान्दैन होला।
के अथवा के एउटा सर्वे गर्नु पऱ्यो क्या। यो एकदमै अनफेयर भइरहेको छ, यो हुँदैन क्या यसरी।
भनेको यसको म्यासेज चाहिँ तपाईँले यो खेल एउटा भनौँ न खेल जगतमै सामान्यतया कतिपय कुराहरू असन्तुष्टि होला, कति केही समस्या होला, त्यो कुराहरू चाहिँ बाहिर आइरहेको छैन भन्ने एक खालको इक्जाम्पल त हो नि त यो, होइन?
हो, यो यही नै यो म हाम्रोमा मात्र होइन।
तर एक खालको यसले चाहिँ के भने विद्रोह गरेको देख्दाखेरि चाहिँ के भने अलिकति खेलमाथि नै यसले अन्याय गरेको या खेल भावनालाई नै यसले चोट पुऱ्याएको भन्ने खालको पनि मान्छेहरूको देखिन्छ नि। लिडरसिपलाई आलोचना मात्रै गरेर पनि कहाँ पुगिन्छ भन्ने खालको फिडब्याक पनि देखिन्छ होला।
हजुर,
उहाँहरू त झन् भोलिन्टरी काम गरिराख्नु भएको छ, उहाँहरूको आलोचना गरेर कहाँ हुन्छ भन्ने एक खालको पनि कसैको त्यो सोच पनि त हुनसक्ला।
अब भोलिन्टरी काम गर्नु भएको छ, के काम गरेको छ त्यो त हामीलाई पनि थाहा छैन होइन। अब बारम्बार ग्रेडिङ भइरहेछ, हरेक कुरा भइरहेछ, यो कुरा खासै म खेलाडी भएर मैले गर्नुपर्ने आवश्यक कुरा पनि हो जस्तो मलाई लाग्दैन। तर अब मैले किन उहाँलाई विद्रोह गर्नु हो र? यो खेलकुदप्रतिको प्रश्न नै होइन नि, यो त मेरो फेडरेसनप्रतिको प्रश्न हो नि। एउटा खेलाडी र एउटा फेडरेसनको मन मिल्दैन भने खेल कसरी चल्छ त?
त्यो चाहिँ एउटा प्रश्न भयो तपाईँको,
मैले मेरो मात्र डिससेटिस्फ्याक्सन होइन दाइ, यो सबै खेलाडीको डिससेटिस्फ्याक्सन हो। म
खालि पात्र मात्रै तपाईँ हुनुभयो।
त सबै खेलाडीसँग व्यवहार गरेर आएको मान्छे हो। म त मभन्दा अघि तपाईँ हामी कुरै भयो, मभन्दा सिनियर दाइसँग पनि मैले सङ्गत गरेर व्यवहार गरेँ। म मेरो ब्याचमेट पनि सबैसँग व्यवहार गरेँ र मेरो ब्याचमेट पछिको भाइ बहिनीहरूसँग पनि व्यवहार गरेँ। सबैसँग मैले धेरै फिल गरेँ, व्यवहार गरेँ मान्छे हो कि।
अब म तपाईँलाई यति चाहिँ भन्न सक्छु, मैले तपाईँलाई के भने धेरै वर्ष भयो मैले पनि तपाईँलाई चिनेको होइन, एक दुईवटा यात्रा पनि हामी सँगै गऱ्यौँ, हाम्रो गाउँ पनि गयौँ नि एकचोटि हामी होइन, अनि त्यो भलिबलको कार्यक्रम हुँदाखेरि होइन, भलिबलको कार्यक्रम गयौँ, नेपालगञ्ज पनि हामी नेपालगञ्ज म्याराथनको बेलामा हामी सँगै गएछौँ होइन, अनि एक दुईवटा यात्रा पनि हामी गरेका छौँ नि अरू होइन, सुकुटी पनि गयो सायद हो, बेला बेलामा भेट पनि भइराखिहाल्छ।
हजुर हजुर, हो हो दाइ, सुकुटी हो।
मैले चाहिँ अब तपाईँलाई के भने अब तपाईँको खेल जीवन पनि देखेँ, तपाईँको चाहिँ तपाईँले खेलेको तपाईँको खेल पनि देखेँ, सक्सेस पनि देखियो होइन, अब अलिकति नमजा भए पनि यो फेज पनि देखियो। अब मैले यति तपाईँलाई चाहिँ के भने शुभकामना दिएर तपाईँको उत्तरोत्तर प्रगति होस्, अझै तपाईँ जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यहाँ पनि तपाईँलाई सफलता मिलोस्, मैले यति भन्न सक्छु।
हजुर
अनि समय दिएर हतार हतार तपाईँको चाहिँ अब टाइम मिलाउनु पनि गाह्रो थियो होला होइन, त्यो समय दिनु एकदम धेरै धन्यवाद मेरो तर्फबाट।
हजुर, thank you so much Prakash दाइ। अब मलाई मैले फर्स्टै भने पोडकास्ट आउनु मन थियो, यो एक्सपिरियन्स गर्नु मन थियो।
हजुर।
यो एक्सपिरियन्स गर्दा गर्दै मैले सबै मेरो फिलिङ्सहरू पनि तपाईँहरूलाई सेयर गरेँ। म एकदमै हल्का भयो क्या, अब म फ्री माइन्ड भयो क्या। अब म केही गर्छु, अब मलाई केही कुराको बर्डन छैन, मलाई कसैको डर पनि छैन।
भने विप्लवलाई राम्ररी चिन्यो भने एउटा त्यो हिजोको तपाईँको पत्रकार सम्मेलन हेर्नु, के उहाँले फिल गर्नुभयो, किन छोड्नुभयो, अर्को चाहिँ विप्लवले के उसको जीवन खेल जीवन कस्तो थियो, के थियो, पारिवारिक माहौल के थियो, उसको काकाले उसलाई कतिको इन्सपायर गरेको थियो भन्ने कुरालाई चाहिँ यो हेर्नु पऱ्यो होइन, पुग्यो होइन त।
यो हेर्नु पऱ्यो, यो दुइटा हेऱ्यो भने पुग्यो। हजुर,
हामीले फेरि तपाईँलाई करातेमा अर्को कुनै भूमिकामा या तपाईँको केही न केही कनेक्सन रहिरहोस्, तपाईँले अघि भने जस्तै होइन, तपाईँको आइडेन्टिटी पनि करातेले दिया हो, तपाईँले पनि केही रिटर्न त पक्कै गर्नुहुन्छ होला, मलाई त्यो विश्वास पनि छ। नयाँ पुस्ताले तपाईँहरूलाई देखेर पनि सिकेका छन्, तपाईँले आफ्नो अगाडिको पुस्तालाई देखेर सिक्नु भएको छ होइन, एउटा इक्जाम्पल पनि तपाईँले सेट गर्नुभएको छ। अधिकांश ठाउँमा तपाईँ सक्सेस नै हुनुभएको छ, खेलुन्जेल आफ्नो वेटमा च्याम्पियनहरू हुनुभयो, जहाँ तपाईँ भए पनि सफलता मिलोस्, एकदम धेरै धेरै शुभकामना र तपाईँलाई शुभयात्रा पनि।
Thank you so much दाइ।
हस्, उहाँ हुनुहुन्थ्यो विप्लभलाल श्रेष्ठ, जसले 13औं दक्षिण एसियाली खेलकुदमा नेपाललाई करातेबाट स्वर्ण पदक दिलाउनु भएको थियो। 19औं दक्षिण एसियाली 19औं एसियन गेममा पनि नेपालको प्रतिनिधित्व गर्नुभएको थियो। उहाँको भावना तपाईँले सुनिहाल्नुभयो। काहीँ न काहीँ कसै न कसैले आफ्नो आवाजलाई पनि बुलन्द गर्नुपर्छ। खेल्ने कर्म आफ्नो गर्ने कर्म छँदैछ, त्यसबाहेक पनि आफूलाई लागेको कुराहरू चाहिँ एक्सप्रेस पनि गर्नुपर्छ भन्ने एउटा इक्जाम्पल सेट पनि गर्नुभएको छ। यो कसैले व्यक्तिगत रूपमा मात्रै होइन, संस्थाहरूप्रति एउटा खेलाडीले कसरी पनि सोच्छ त्यतातिर पनि लिडरसिपको ध्यान जानुपर्छ भन्ने एउटा सायद मलाई लाग्छ एउटा आँखा खोलिदिने काम, एउटा I opening भएको छ। कसैलाई यसमा व्यक्तिगत रूपमा भन्दा पनि संस्थामा हुनेहरूले, जिम्मेवारमा भएको व्यक्तिहरूले चाहिँ बुझ्नुपर्छ कि भन्ने एउटा काहीँ न काहीँ सन्देश पनि यसले दिन्छ। त्यो इन्टरेक्ट भयो भने सायद त्यस्तो कुराहरू चाहिँ कम हुँदै जान्छ। सायद त्यो लिडरसिपले पनि गर्नुपर्छ र कम्युनिकेसन चाहिँ जरुरी छ भन्ने कुरा पनि काहीँ न काहीँ यसबाट देखिन्छ। कम्युनिकेसनकै कारणले पनि, ल्याक अफ कम्युनिकेसनले पनि यसमा केही समस्या आयो कि भन्ने जस्तो पनि देख्न सकिन्छ। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे आउने गर्छौँ युट्युब च्यानल मार्फत। हामीलाई केही सुझाव छ भने सुझाव पनि दिनुहोला र तपाईँलाई कोही अतिथि, कोही तपाईँलाई रुचि भएको अतिथि कोही छ भने उहाँको पनि नाम मेन्सन गरिदिनु होला। म यो स्टुडियोको लागि फोटोग्राफरलाई धन्यवाद दिन चाहन्छु र म तपाईँहरू प्रकाश तिमिल्सिना तपाईँहरूसँग बिदा चाहन्छु। अर्को हप्ता फेरि हामी आउनेछौँ। नमस्कार।